गभर्मेन्ट लेभलबाट त झन् अहिले केही सपोर्ट नै छैन भन्ने नै हो नि, होइन?
है।
एकदम गाह्रो छ अहिले त। गयो भने पनि कुनै पनि गभर्मेन्ट अफिसमा गएर एउटा काम गर्नु पऱ्यो भने नै तँलाई कति टाइम लाग्छ कि।
हो नि, हो नि।
गभर्मेन्टले हामीलाई गरिदिन्छ भनेर त्यो आश राख्नु त टाढाको कुरा हो।
टाढैको कुरा हो।
गाईगोठ हुन्छ नि, गाईगोठ कस्तो गाई गोरुहरूलाई पनि राम्ररी राख्छ होला क्या, त्यो चिसो लाग्छ भनेर यस्तो बोरा सोराले छेक्छ होला क्या।
ला। अँ, ठिक छ होला।
त्यहाँ त ढोकै छैन, टिनै टिनले त्यो छाएको छ गरा के गरा, गरामा यसरी टिनले बारेको छ, एउटा रुम जस्तो बनाइदिएको छ।
अँ अँ अँ। बारेको छ। अँ अँ।
अनि ढोका पनि छैन, ढोकामा नि एउटा टिन ट्याक्क लगाएर राखिदिएको छ।
राखिदिएको छ।
त्यो हावा आइरहेछ क्या, त्यो पुरै चिसो हावाले। नेपालमा पनि यस्तो डेस्टिनेसन छ भनेर क्या, त्यो कस्तो भने राम्ररी डेभलप हुनु नपारेछ क्या।
खतरा भएछ त। ए ला।
बल्ल बल्ल टिकटकमा चलेको रहेछ, टिकटकले गर्दा मान्छेहरू नेपालीहरू धेरै गइदियो क्या।
ए अँ।
डग गिफ्टिङ गर्ने चलन पनि त्यो राम्रो लाग्दैन मलाई चाहिँ। अब मान्छे जसलाई गिफ्ट दिइरहेछ ऊ रेडी छ कि छैन थाहा छैन, लगेर टक्क गिफ्ट दिएछ, यो सास भइरहेको चिज दिइरहेको हो नि त, त्यसलाई त बाँच्छ नि त, त्यसलाई अनि हुर्काउनु पऱ्यो, खुवाउनु पऱ्यो, त्यो उसको लागि रेस्पोन्सिबिलिटीलाई ऊ रेडी नै छैन भने अब गिफ्ट दिएर अब त्यहाँ बर्डन जस्तो मात्र भयो नि त उसलाई, होइन?
चिजतिर हो। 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 हो हो हो।
सो गिफ्टिङ कल्चर त त्यो डगको यस्तो पेटहरूलाई दिने त्यो राम्रो नै होइन।
हो।
मान्छेले भन्छ ए पैसा कमाउनु नराम्रो हो, होइन, पैसा पैसा मात्र भन्नु पनि नराम्रो हो भन्छ क्या।
पैसा पैसा मात्र बने।
कमाउनु नराम्रो हो, पैसा नै ठुलो मान्नु नराम्रो हो भन्ने चाहिँ मान्छेहरूलाई चाहिँ म चाहिँ त्यो चाहिँ गलत हो भन्न चाहन्छु। मान्छेहरूले दुःख के को लागि गरिरहेछ त? यहाँ नेपालमा हेऱ्यो भने कति दुःख गर्नेहरू छन्, के को लागि गरेको त?
हो।
त्यही दुई चार पैसा कमाउनु लागि। आफ्नो फ्यामिली हुन्छ, फ्यामिलीलाई हेर्नु पऱ्यो, घुमिफिरी आउने भनेको कुरा पैसामै नै हो कि। विदेश जानु नै नराम्रो कुरा त होइन फर्स्ट अफ अल त, होइन? मैले पनि भन्ने नै हो भने धेरै ट्राई गरेर, होइन, मेरो यहाँ फ्युचर नै नदेखेर मैले अप्लाई गरेको हो क्या। आफ्नो फ्युचर हेर्ने हो, होइन, जहाँ बसेर पनि बाहिर गएरै फ्युचर बन्छ भने why not, होइन?
हो। हो नि, हो नि।
यहीँ बस्नुपर्छ, यहीँ गर्नुपर्छ भन्ने नि छैन।
हेलो पनिसा, के छ है?
हेलो, सब ठिक छ।
अनि you're the business woman पनि हो होइन, the gift बक्सको ओनर पनि हो होइन, त्यसरी इन्ट्रोड्युस गरौँ होइन। सो the gift box चाहिँ कसरी चाहिँ फर्म भयो त?
गिफ्ट बक्स चाहिँ I think यो चाहिँ लकडाउन बेबी नै हो, लकडाउनमै फर्म भएको हो। लकडाउनमा 2020मा भएको हो यो चाहिँ। लकडाउनमा सबैजना अब घरमा यतिकै बसिराख्दाखेरि अब मेरो त्यतिखेर दिदीको कि त भिनाजुको यस्तै बर्थडे थियो कि, अब स्टोरी भनिहालौँ है, यसको related चाहिँ Story छ सबैको।
Okay okay, nice. Okay.
अनि कसरी फर्म भयो भन्दाखेरि चाहिँ त्यही हो, बर्थडे थियो घरमा, अनि लकडाउन भएकोले गर्दा चाहिँ अब त्यतिखेर अब बेसिक कुराहरूको लागि मात्रै खोल्थ्यो नि त, बिहान र बेलुका यस्तो पसलहरू मात्रै खोल्थ्यो। अब गिफ्ट दिनु पऱ्यो, दिदी भिनाजु कसको बर्थडे थियो I think, होइन, बिर्सेँ मैले।
हो नि, हो नि।
अनि त्यतिखेर अब बर्थडे गिफ्ट दिनु पऱ्यो नि त। अनि त्यतिखेर चाहिँ अब कसरी दिने, के दिने, सामान कहाँबाट ल्याउने जस्तो भएको थियो कि।
नाइस।
अनि अब फेरि मलाई चाहिँ जहिले पनि दिँदाखेरि अलिकति प्रेजेन्टेबल वेमा दिन मन लाग्छ कि, यतिकै सामान भन्दा नि अलिकति ब्युटिफुल्ली, होइन, प्याक गरेर दिउँ जस्तो हुन्छ।
हो हो हो।
अनि त्यतिखेर पनि त्यस्तै भयो, त्यही ऱ्यान्डम चक्लेटहरू पर्फ्युमहरू लिएर आएँ, तर त्यसलाई पनि दिने कसरी भनेर यताउति सोच्दाखेरि अनि ऱ्यान्डम एउटा बक्सलाई नै पेपरले पुरै त्यसलाई नै ऱ्याप गरेर, होइन, गिफ्ट बक्स जस्तो बनाएर त्यसरी चाहिँ अनि स्टार्ट भएको खास।
नाइस।
अनि अलि मजाले नै स्टार्ट गरेको चाहिँ अब त्यतिखेर अनलाइन मिडियामा, सोसियल मिडियाहरूमा म खोजेर हेर्दाखेरि क्या, कसैले गर्छ कि त डेलिभरी, होइन, त्यस्तो टाइममा पनि गर्छ कसैले भन्दा खासै त्यस्तो थिँदा नि थिएन क्या।
ए ओके।
सो त्यहाँबाट चाहिँ अनि आइडिया आएको हो क्या। सो मैले गर्न सक्दो रहेछु, मेरो क्रिएटिभ फिल्डको माइन्ड छ।
नाइस।
अनि I think नेपालमा खासै त्यस्तो धेरै पनि थिएन। अनि सर्च गरेर हेर्दाखेरि पनि के अब अनलाइनमा मलाई गिफ्ट चाहिरहेछ नि त, मैले खोज्दाखेरि खासै मैले भने जस्तो त्यो डेलिभर गर्ने चाहिँ खासै कुनै पनि पेजहरू भेटेन।
ओके। ओके।
सो मलाई चाहिँ त्यहाँबाट चाहिँ नि ल म नै गरौँ न त, होइन, मैले गर्न सक्छु भन्ने जस्तो चाहिँ त्यहाँबाट भएको हो कि।
भेटेन। त्यही त, the gift box एकदम अमेजिङ छ, एकदम ब्युटिफुल छ यार। अनि
त्यही नाम चाहिँ बेसिक छ the gift box भनेर चाहिँ, होइन, तर मान्छेहरूले चाहिँ गिफ्ट बक्स भने चाहिँ बक्स मात्रै बेच्ने हो कि जस्तो हुन्छ, तर होइन, हाम्रो चाहिँ पर्सनलाइज गिफ्टहरू। अनि अहिले चाहिँ मेन कर्पोरेटमा हामी फोकस भएको छ कि, धेरै कर्पोरेट गिफ्टिङहरूमा जान्छ हाम्रो।
ओके, नाइस नाइस। अनि जस्तै इस्टाब्लिस भएको जस्तै 4 इयर्स भइसकेको छ होइन, अब त्यसमा च्यालेन्जेसहरू के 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 कस्तो आइरहेछ त, त्यसमा फेस गरेको छ?
अब च्यालेन्जेस चाहिँ एज अ बिजनेस भन्दा नि हाम्रो चाहिँ अब अनलाइन बेस्ड भयो कि बिजनेस नै, अफलाइन बेस्ड भएन। हाम्रो चाहिँ फुल्ली अनलाइन बेस्ड नै हो।
कहीँ पनि हाम्रो फिजिकल स्टोरहरू छैन। सो हाम्रो चाहिँ सबै अनलाइनबाटै हुने भएकोहरू चाहिँ एज अ होल अनलाइन बिजनेसलाई नै हेर्ने हो भने चाहिँ अलिकति अरूभन्दा च्यालेन्जिङ छ कि, कति कुराहरू हुन्छ कि अनलाइनको लागि अब हामीले गर्नुपर्ने।
जस्तै ट्रस्ट गेन पनि चाहियो नि त कस्टमरकोबाट।
मेन भनेको चाहिँ ट्रस्ट गेन गर्न सक्नु पऱ्यो कि कस्टमरहरूलाई। अहिले फेरि यति धेरै त्यो पेजेसहरू छ, बिजनेसहरू छ कि अनलाइन पनि, कोही चाहिँ रजिस्टर भएर अनरेजिस्टर्ड कति छ कि। अनि एक त अनलाइनको कम्पिटिसन पनि धेरै छ, अनि मार्केटमा धेरै पनि छ कि अनलाइन बिजनेसेसहरू।
हो नि, हो नि, हो नि।
सो कस्टमरहरूले अथेन्टिक र अनि अलि ट्रस्टवर्दी छान्न, अनि हामीले चाहिँ त्यो कसरी छान्ने, उनीहरूले कसरी हामीलाई छानोस् भनेर चाहिँ ट्रस्टवर्दी आफ्नो पेजलाई चाहिँ कसरी बनाउने भनेर चाहिँ अलिक धेरै च्यालेन्जिङ छ कि।
ए ओके, नाइस।
अनि त्यो च्यालेन्जेस त नै छ, अरू पनि छ, कति छ। अब त्यो एउटा भयो कस्टमरको ट्रस्ट भयो, अब अरू अनलाइनमा हुने धेरै स्क्यामहरू छ, कति धेरै कुराहरू धेरै छ च्यालेन्जेसहरू।
धेरै छ है। अनि जस्तै एज अ बिजनेस वुमन होइन, त्यो कुरामा चाहिँ जस्तै जब गर्नु र बिजनेस गर्नुमा डिफ्रेन्सेस के छ त, के लाग्यो त differences?
As a business owner चाहिँ मैले आफै फिल गरेको चाहिँ एउटा फ्रिडम हुँदो रहेछ कि।
ओके.
अनि अब 10 to 6 जब गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने माइन्ड खासै त्यस्तोतिर चल्दै चल्दैन क्या, जाने हो म काम गर्ने हो, त्यही रेगुलर गरिराख्ने काम भयो कि नयाँ केही नै हुँदैन क्या त्यसमा। जब लाइफमा चाहिँ मलाई चाहिँ त्यस्तो फिल भएको कि।
A okay, A okay, A okay.
अब म अरूलाई के भएछ भन्न सक्दैन, मेरो लागि चाहिँ एकदम मोनोटस जब भइरहेको थियो कि। बिहान गयो 10 बजी गयो, फर्केर आयो 6 बजी, अनि काम पनि त्यही के सेम, ग्रोथ पनि भएन, अनि सेम भयो कि, एकदम मोनोटोनस भयो कि, अनि नयाँ नै केही छैन।
ग्रोथ भएन।
प्लस मेरो चाहिँ मलाई चाहिँ के लाग्छ भने मेरो चाहिँ क्रिएटिभ माइन्ड छ जस्तो लाग्छ क्या, मलाई चाहिँ नयाँ नयाँ कुरा गर्नु मन लाग्ने यस्तो यस्तो छ नि त। अनि त्यतिखेर चाहिँ अब मैले चेन्जेस खोजिरहेको थिएँ होइन। अब चेन्जेस अब ठ्याक्क अब के गर्ने त भन्दाखेरि अब जब गरेको पनि धेरै टाइम भइसकेको थियो। मैले I think लगभग टोटल लाइफको 10 इयर्स त मैले जब नै गरेको है। अब एकैचोटि आएर अनलाइन बिजनेस गर्छु, म बिजनेसै गर्छु फर्स्टदेखि भनेको होइन, 10 वर्ष आफ्नो अब भनौँ न जबको लागि टाइम दिएर जब गरेर अनि बल्ल त्यहाँबाट चाहिँ जबबाट चाहिँ आफ्नो बिजनेसमा सिफ्ट भएको कि। सो जबमा चाहिँ के भयो भने त्यही हो, मोनोटोनस भएर के नयाँ गरौँ न त भन्ने भयो। अनि प्लस लकडाउनले चाहिँ धेरै ठुलो उ गर्यो कि, चेन्जेस ल्यायो लाइफमा।
चेन्जेस ल्यायो, बिग चेन्जेस। ए ओके।
अनि त्यतिखेर चाहिँ अब बिजनेसको आइडिया पनि ठ्याक्कै त्यतिखेर नै फुर्यो, टाइम पनि भयो नि त, सिफ्ट भयो।
अनि जस्तै फ्यामिली मेम्बरको सपोर्ट कतिको चाहिन्छ जस्तो लाग्छ, जस्तै business as a business woman, as a business owner of the gift बक्सको होइन?
फ्यामिली सपोर्ट त बिजनेसको लागि मात्रै होइन, ओभरअल उसको लागि नै चाहियो नि होइन। अब मेरो त झन् फुल्ली अनलाइन भएपछि त मेरो भनौँ न म्यान पावरहरू मैले काउन्ट गर्ने भनेकै मेरो फ्यामिली मेम्बर हो होइन।
हो।
मैले अब मेरो कर्पोरेट अर्डरहरू कहिले धेरै नम्बरमा आउँछ भने पनि मैले अब कर्पोरेट अर्डरको लागि मात्र भनेर स्टाफ हायर गर्नु मिल्दैन नि त।
हो नि, हो नि।
कहिलेतिर अब 600-700वटा क्वान्टिटीमा आउँछ होइन। अनि त्यस्तो बेलामा मैले काउन्ट गर्ने भने मेरो फ्यामिली मेम्बरलाई नै हो कि, उनीहरूले मलाई यति सपोर्ट गर्छ है, राति 1-2 बजेसम्म बसेर पनि गिफ्ट प्याक गरेको त्यो टाइमहरू छ कि।
हो, हजुर।
अनि सपोर्ट त जुनै पनि फिल्डमा चाहिन्छ। मेरो दिदीहरू मम्मीहरू सबैजना बसेर रातभर बसेर होइन प्याक गरेर हुन्छ मसँगै, रमाइलो हुन्छ।
ओके है, नाइस। अनि जस्तै त्यो कुरा चाहिँ हामीले अर्को डाइमेन्सनबाट हेऱ्यो भने एज अ ओनर त्यो फेसेसमा इम्प्लोइहरू हायर गरेर नाइट सिफ्टिङ राखेर त्यो गर्दाखेरि चाहिँ सोच्दाखेरि चाहिँ कतिको च्यालेन्जिङ छ जस्तो छ, धेरै नै छ नि है?
धेरै नै च्यालेन्ज छ नि। अब जस्तो यस्तो हुन्छ क्या, अब मेरो चाहिँ गिफ्ट बक्स कस्तो हुन्छ भने फेस्टिभल सिजनहरूमा धेरै चल्छ क्या होइन, गिफ्टिङ सिजनहरू हुन्छ नि त, अनि त्यस्तो टाइममा मात्र चल्छ।
हो नि, हो नि।
अनि त्यस्तोमा पनि कति कम्पनीहरूको एकैचोटि अर्डर आउँछ नि त, अनि त्यस्तो टाइममा अर्डर धेरै आउँछ, अनि त्यो टाइमलाई मात्र भन्यो भने स्टाफ हायर गर्ने कुरा आउँदैन।
हो।
प्लस अब सबैको डेडलाइन, अब तिहारको अर्डर छ भने तिहारको एक दिन अगाडि नै दिनुपर्छ, सबैको डेडलाइन त्यस्तै हुन्छ, एक दिन अगाडि 2 दिन अगाडि दिनुपर्छ भने नि मैले 1-2 बजीसम्म बसेर पनि प्याक गरेको छु कि राति होइन।
हो नि, हो नि। वा।
त्यो पुरै सटरमा, पहिला सटर थियो गिफ्ट बक्सको एउटा उसमा राखेर गरेको थिएँ, स्टार्ट गरेको थियो। त्यतिखेर 1-2 बजीसम्म हामी बाहिर त्यो सटर कि half close Half open गरेर त्यसरी गर्थ्यो क्या।
close. वा,
अनि पुलिसहरूले फेरि त्यस्तो गर्नु नदिने रहेछ, थाहै थिएन क्या, कति कुरा नयाँ कुरा पनि थाहा भयो क्या, त्यसरी गर्नु मिल्दैन रहेछ भनेर।
नदिने, हो नि, हो नि, हो नि, हो नि।
अनि पुरै सटरै लाएर हल्ला नगरिकन त्यस्तो गरेर गरेँ क्या। सो अब त्यसरी मैले स्टाफ राखेर त त्यो पोसिबल नै छैन क्या। मैले स्टाफलाई 1-2 बजीसम्म राखेर मेरो काम गर, डेडलाइन हो भोलि भन्नै मिलेन कि।
गाह्रो हुन्छ।
सो स्टाफ हायरिङमा पनि त्यही हो, एकदम धेरै इस्युज आउँछ, अनि काम पनि त्यस्तै हुन्छ क्या हाम्रो।
दिनमा भ्याएन भने रात रातसम्म पनि बसेर गर्नुपर्छ नि त, टाइममा त दिनै पऱ्यो, डेडिकेटेड त हुनै पऱ्यो।
हो नि, हो नि, डेडिकेट हुनु पऱ्यो है।
प्लस कर्पोरेट फिल्डमा लागिसकेपछि, कर्पोरेट फिल्डको गिफ्टिङ हेरिसकेपछि चाहिँ एउटा भनौँ न पङ्क्चुअल चाहिँ हुनुपर्छ कि अब
पङ्क्चुअल हुनु पऱ्यो, अनि त्यसपछि हेर्दा पनि वाउ हुनु पऱ्यो नि त, होइन त?
अलिकति एफर्ट लाउनु पऱ्यो होइन, जस्तो पाए त्यस्तो गरेर नि भएन।
हो नि, हो नि, भएन,
अनि त्यसपछि उनीहरूको डेडलाइन भनेकै टाइममा दिनु पऱ्यो। जस्तो तिहारको गिफ्ट छ, भोलिपल्ट दिएर कामै भएन, एक दिन अगाडि नै दिनु पऱ्यो।
कामै भएन।
सो त्यो त त्यही हो, स्टाफ राखेर त एकदम च्यालेन्जिङ छ। सो आफ्नै फ्यामिली, मलाई चाहिँ त्यही प्लस पोइन्ट हुन्छ क्या, मेरो फ्यामिलीको सपोर्ट छ।
हो,
अनि त्यसपछि उनीहरूले मलाई अब म जतिखेर राति बसेर गरौँ भने पनि मलाई सपोर्ट गर्छ होइन, आएर हेल्प गर्ने दिदीबहिनीहरू सबैजना गर्छ। त्यो चाहिँ मेरो लागि चाहिँ अब प्लस पोइन्ट हो क्या।
नाइस। जस्तै अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ विदेश जाने एकदमै धेरै छ नि त युथहरू होइन, +2 सिद्धिने बित्तिकै विदेश चलिदिइहाल्ने, ब्याचलर अब गरिरहेछ बिचमै छोडिदिएर जाने होइन। त्यो कन्डिसनमा चाहिँ जस्तै बिजनेस गरिरहेछस् नि होइन, एज अ वुमन होइन, त्यो कुरामा चाहिँ हुन्छ नि फ्यामिली सपोर्ट बिना त गर्न सकिएन होइन, कतिजनाले चाहिँ फ्यामिली सपोर्ट पनि पाएको हुँदैन नि त। त्यस्तो कन्डिसनमा चाहिँ के म्यासेज छोड्न सक्छस् त?
अब यस्तो हो, अब विदेश जानु नै नराम्रो कुरा त होइन फर्स्ट अफ अल त होइन। मैले पनि भन्ने नै हो भने धेरै ट्राई गरेर होइन, मेरो नि फर्स्ट अप्सन त अब्रोड नै थियो होइन, नढाँटिकन भन्ने हो नि फर्स्ट अप्सन त अब्रोड नै थियो। मैले पनि कति ट्राई गरेर मेरो यहाँ फ्युचर नै नदेखेर मैले अप्लाई गरेको हो क्या। मैले भनौँ न 4-5वटा कन्ट्री नै ट्राई गरेर होला क्या भन्ने हो भने सबैमा रिजेक्सन होइन। विदेश जानु नै नराम्रो कुरा त होइन होइन, आफ्नो फ्युचर हेर्ने हो होइन, जहाँ बसेर पनि बाहिर गएरै फ्युचर बन्छ भने why not होइन, यहीँ बस्नुपर्छ यहीँ गर्नुपर्छ भन्ने नि छैन।
हो हो नि, हो नि,
अनि त्यही हो, विदेश गएर पनि बन्छ भने जाँदा नि हुन्छ, it's okay होइन। अनि यहीँ बसेर गर्नेहरूलाई चाहिँ अब त्यही हो, च्यालेन्जिङ त च्यालेन्जिङ छ होइन।
गभर्मेन्टले पनि सपोर्ट दिनु पऱ्यो बिजनेस गरेको मानिसहरूलाई पनि
अँ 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 त्यही हो, गभर्मेन्ट लेभलबाट त झन् अहिले केही सपोर्ट नै छैन भन्ने नै हो नि होइन।
है।
एकदम गाह्रो छ अहिले त। गयो भने पनि कुनै पनि गभर्मेन्ट अफिसमा गएर एउटा काम गर्नु पऱ्यो भने नै तँलाई कति टाइम लाग्छ कि होइन, सानो एउटा काम गर्नुलाई एउटा रेजिस्ट्रेसनको कम्पनीको रेजिस्टर गर्न नै त्यहाँ अब तेरो 2-3 दिनै लागिदिन्छ होइन।
हो नि, हो नि, हो नि, लास्टै हो नि, हो नि,
त्यहाँ भयो, त्यसपछि अब फेरि त्यसपछिको अरू रिन्युहरू भन्यो, करहरूको कति छ, कस्तो झन्झटिलो प्रोसेस छ क्या।
हो नि, हो नि। हामीले जस्तै हामीले करहरू तिर्छौँ, ट्याक्सहरू तिर्छौँ होइन, त्यो ट्याक्स तिरेको अनुसारको हामीलाई बेनिफिट के छ त होइन, हामीले पाउने इन्करेजमेन्ट हुन्छ नि।
उम्, उम्, उम्,
जस्तै हाम्रो फ्यामिली मेम्बर्समा पनि जस्तै यस्तो गऱ्यो भने तिमीलाई यस्तो दिन्छु भनेर बच्चाहरूलाई पनि चक्लेट दिन्छु, तिमीलाई यो दिन्छु भनेर एउटा हुन्छ नि इन्करेजमेन्ट हुन्छ नि त, एउटा गाइड गर्ने भयो नि त।
उम्, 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 अँ
उहाँहरूले पनि हामीलाई केही त दिनु पऱ्यो नि त होइन, एउटा ट्याक्स तिरेपछि
त्यो त अब त्यही त्यो त टाढाको कुरा हो हेर होइन।
होइन, त्यो त
अनलाइन बिजनेसहरूलाई यति यति गरेर कम्पनीहरूले यस्तो गरेर उनीहरूलाई कति ट्याक्स पे गर्छ अनि त्योबाट हामीले के पाउँछौँ भनेर सोच्नु त त्यो त टाढेको कुरा हो, गभर्मेन्टले हामीलाई के गरिदिन्छ भनेर होइन।
टाढै कुरा है।
अब यही चलिरहेको बिजनेसलाई नै कसरी सजिलो हुन्छ होइन, बिजनेसहरू कसरी ग्रो हुन्छ, उनीहरूलाई रेजिस्ट्रेसनमा कसरी चाँडै होइन हुन्छ, प्रोसेसहरू कसरी लामो प्रोसेसलाई सानो बनाउन सकिन्छ भन्नेतिर गऱ्यो भने चाहिँ अलि ग्रो हुन्छ, सहज भयो होइन।
हो हो हो, सहज भयो ग्रोथ। हो हो,
अनि त्यही हो, त्यस्तो गऱ्यो भने चाहिँ होला, न त गभर्मेन्टले हामीलाई गरिदिन्छ भनेर त्यो आश राख्नु त टाढाको कुरा हो।
टाढैको कुरा हो है,
भइरहेको कुरा नै अलिकति सहज बनाइदियो भने नै ठुलो कुरा हो क्या हामीलाई त, त्यही नै हो।
त्यही भने। अनि जस्तै छ नि अब गिफ्ट बक्स छ नि, त्यस्तै अब अरू अरू गिफ्ट चाहिँ कम्पनीहरू चाहिँ ग्रोथ भइरहेछ नि त, अरू पनि होइन, कम्पिटिसन एकदमै हाइली भइरहेछ नि त होइन।
उम्, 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 अँ अँ
सो त्यसमा चाहिँ हामीले फेस गर्नुपर्ने कुराहरू चाहिँ के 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 कस्तो छ त्यसमा?
यस्तो हो, कम्पिटिसन छ मार्केटमा अहिले पनि, पहिला थिएन। मैले जुन टाइममा स्टार्ट गर्दाखेरि थिएन, गिफ्टिङ कल्चरहरू अलि थिएन त्यतिखेर।
हो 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 नि,
पर्सनल गिफ्टिङ त थियो, कर्पोरेट गिफ्टिङ त पछि कमै आएको।
थिएन,
अहिले रिसेन्टली धेरै ब्रान्डहरू बनाएर छ, उनीहरूले आफ्नो ब्रान्ड भ्यालुको लागि भए पनि गिफ्टिङ कल्चरहरू निकालिरहेछ होइन, त्यो राम्रो हो।
निकालिरहेछ। हो
अनि प्लस कर्पोरेट हाउसेसहरू कति धेरै छ होइन, उनीहरूले अब आफ्नो स्टाफको लागि बर्थडेमा भनौँ होइन, केही अब यस्तो फङ्सनहरूमा, तिहारहरूमा, दसैँ तिहारहरूमा, तिजहरूमा दिने यस्तो गिफ्टिङ कल्चरहरू कति निस्किएको छ कि।
हो नि, हो नि,
सो त्यही अनुसारले अब डिमान्ड बढेपछि अब सप्लाई गर्नलाई पनि त निस्किनु पऱ्यो नि त होइन, कम्पनीहरू निस्किनु पऱ्यो।
निस्किनु परिहाल्यो नि यार।
अनि छ अहिले कम्पिटिसनमा हाम्रो सँगसँगै धेरै छ, अरू पनि छ। अब त्यही हो, अरूले के गरिरहेछ कसो गरिरहेछ होइन, आफूले चाहिँ कसरी राम्रो गर्न सक्ने भन्ने हो कि होइन।
Nice nice nice.
आफूले चाहिँ आफ्नो ठाउँबाट आफ्नो क्लाइन्टलाई होइन, आफूले जति लिएछ क्लाइन्टहरू त्यसको काम चाहिँ कसरी राम्रो गरेर होइन दिने होइन।
दिने
अरूले यति गरिरहेछ मैले यति गर्न पाएको छैन भन्ने होइन कि, आफूले चाहिँ आफ्नो काममा चाहिँ कसरी बेस्ट दिन सक्ने भन्ने मतलब।
फोकस कसरी हुने, कसरी ब्युटिफुल्ली प्रेजेन्ट गर्ने होइन र?
त्यही नै हो।
नाइस, मार्केटमा हुन्छ नि हो।
कम्पिटिसन त हरेक मार्केटमा हुन्छ नि होइन, त्यही हो।
बेस्ट चाहिँ कुन हुन्छ भने जसले चाहिँ आफ्नो काममा फोकस गरिरहेछ, अरूको हेरेर देखासेखी गरिरहेन होइन।
हेरेको गरेको छैन। हो हो,
सो आफ्नो काममा फोकस भएर लाग्नेहरू नै टिक्ने हो कि।
ठिक नै हो। हो, नाइस।
त्यही नै हो, अरूको कम्पिटिसनमा लागेर डा गर्ने होइन, अरूको यताउति कपी गर्ने यस्तो गऱ्यो भने चाहिँ अब त्यही हो, सर्ट टर्मको लागि हो।
हो, सर्ट टर्मको लागि।
लङ टर्मको लागि जाने हो भने अथेन्टिक हुनु पऱ्यो, अनि त्यही हो, रियल हुनु पऱ्यो, अनि आफ्नो काममा बेस्ट दिन सक्नु पऱ्यो, त्यही थियो।
हो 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 हो, नाइस। मैले एउटा क्वेसन अब सोधिहालेँ है, जस्तो what is woman empowerment?
Woman empowerment भन्नाले चाहिँ अब म चाहिँ के भन्छु भने त्यो एउटा फ्रिडम हो क्या, एक्सेस होइन, एउटा माध्यम हो भन्छु म चाहिँ है। आफ्नो फ्रिडम हो, एउटा डिसिजन लिने पावर होस् अथवा जे पनि होस् न, त्यो चाहिँ एउटा वे अफ लाइफ हो भनौँ न वुमन इम्पावरमेन्ट चाहिँ। सो त्यसमा चाहिँ अब धेरै कुराहरू हुन्छ, जस्तो वुमन इम्पावरमेन्ट अब तेरो घरबाट स्टार्ट हुन्छ होइन। अब घरमा तेरो वुमनहरूलाई कसरी ट्रिट गर्छ होइन, बच्चा अब तेरो लेडिज चाइल्डहरू छ भने उसलाई ट्रिट गर्ने होइन, अब कसरी कसरी ट्रिट गरिरहेछ त्यसमा पनि डिपेन्ड हुन्छ क्या। वुमन इम्पावरमेन्ट भने घरबाटै स्टार्ट हुने कुरा हो क्या होइन।
हो हो,
पेरेन्ट्सहरूले कसरी ट्रिट गरिरहेछ आफ्नो बच्चाहरूलाई, स्पेसली लेडिजहरूलाई होइन, त्यसमा भेदभाव छ कि छैन होइन, घरबाटै स्टार्ट हुने कुरा हो क्या यो भने चाहिँ।
बच्चाहरूलाई
सो
फाइनेन्सियल इन्डिपेन्डेन्ट पनि हुनु पऱ्यो त्यसमा।
त्यो त हुनै पर्यो। सो सुरुमा चाहिँ त्यही हो क्या, फ्यामिलीले पनि मेन भूमिका खेल्छ क्या सुरुमै। अब एजुकेसनबाट होस् होइन, अब छोरी मान्छे नै हो भनेर नै उसलाई चाहिँ अब पढ्नुपर्छ, तैँले धेरै पढ्नुपर्छ र भन्ने खालको क्वेसन नउठाउने होइन। ऊ छोरी मान्छे भए पनि उसलाई जति मन लाग्छ त्यति पढ्न पाउनु पऱ्यो क्या, एउटा फ्रिडम हो नि त होइन।
हो,
एजुकेसन त उसको भनौँ न फ्रिडम हो नि त, उसले पाउनु पऱ्यो क्या, छोरा होस् या छोरी होस् होइन। स्पेसली छोरीको केसमा छ भने त बिहा गरेर जान्छ, उसले पढेर काम छैन भनेर भन्ने खालको त्यो ऊ भयो भने चाहिँ कन्सेप्टै राख्नु भएन क्या।
कन्सेप्टै राख्नु भएन। हो।
अनि त्यो कन्सेप्ट राखेन भने बल्ल अनि वुमनहरू इम्पावर हुँदै आउँछ क्या, जब एजुकेसन पाउँछ होइन, आफ्नो फ्यामिलीमा आफ्नो भनौँ न डिसिजन मेकिङ पावरमा जब इन्क्लुड गरिन्छ होइन फिमेलहरूलाई, उसको पनि भ्याल्युहरू भनौँ न इनपुटहरू आउँछ नि, त्यतिखेर चाहिँ अनि बल्ल वुमन चाहिँ इम्पावर भएर अनि उसले बल्ल पछि चाहिँ अनि गर्न सक्ने हो क्या।
उसलाई इच्छा लागेको कुराहरू पनि गर्न पाउनु पऱ्यो, सपोर्ट हुनु पऱ्यो होइन त, हुनु पऱ्यो।
पाउनु पऱ्यो, सपोर्ट हुनु पऱ्यो फ्यामिलीबाट हो कि मेन भनेको।
हो, जस्तै अब मेरो वाइफ पनि होइन, बिहे नगर्नुभन्दा अगाडि उसले पनि फोटोग्राफी भिडियोग्राफीहरू गर्दाखेरि पनि घरबाट सपोर्ट नगरेको भए गाह्रो हुन्थ्यो नि त होइन। सपोर्ट हुनु पऱ्यो होइन त। जस्तै अब रातिसम्म काम गर्दाखेरि पनि कहाँ राति ढिला आएको भन्ने कुराहरू चाहिँ बुझिदिनु पऱ्यो त्यो कुराहरू होइन।
हो नि, त्यही हो क्या मेन भनेको फ्यामिली सपोर्ट हो क्या। फ्यामिली सपोर्ट भएपछि सोसाइटीले के भन्छ होइन, सोसाइटीले के गरिरहेछ भन्ने कुरा नै हुँदैन क्या।
हो,
फ्यामिलीले सपोर्ट गरेपछि पुग्यो कि।
तर अहिलेको सोसाइटीहरू पनि कति ठाउँमा चाहिँ त्यस्तै नै छ जस्तो लाग्छ मलाई चाहिँ।
छ छ
जस्तै अब कहाँ गएर आएको, क्लब गएर आएको होइन, हुन्छ नि अब।
हो नि होइन। त्यही त लेडिज भनौँ न अब उसको ड्रेसिङ सेन्सलाई होस् अथवा लेट नाइट घरमा आउँदा होस् होइन, मान्छेहरूले ए कुरा गरिरहेको छ यहाँ त्यहाँ के लगु लायो, सबैले त्यो चासो हुन्छ क्या होइन।
हो हो हो, चासो हुन्छ।
लेडिज भएपछि त्यही ठाउँमा अब छोरा मान्छे घुमेर आएको भए होइन, हल्लिँदै आएको भए पनि नर्मली लिन्थ्यो क्या, सोसाइटीले नै त्यो क्याजुअली नै लिन्छ क्या, केटा मान्छेले गर्ने नै यही हो भनेर उनीहरूको थिङ्किङ नै त्यस्तो भइसकेको हुन्छ क्या।
हल्लिँदै दारू खाएर क्याजुअली। हो हो हो,
अब त्यही ठाउँमा छोरी मान्छे अलिकति ढिला मात्र आयो भने अनि हल्का अब त्यस्तै खालको ड्रेसहरू लाएर आयो भने उसलाई त्यहाँ क्वेसनमाथि क्वेसन हुन्छ क्या।
भयो भने क्वेसन माथि हुन्छ। हो
अनि अब अनि त्यही हो क्या, पेरेन्ट्सहरूले चाहिँ अनि यो कुरा चाहिँ के बुझ्नुपर्छ भने चाहिँ आफ्नो बच्चा हो नि त होइन, ट्रस्ट राख्नुपर्छ होइन।
हो,
बच्चाहरूले पनि पेरेन्ट्सहरूको ट्रस्ट ब्रेक गर्नु भएन होइन, आफ्नो ठाउँमा आफ्नो बिर्सिनु भएन कहिले पनि।
ब्रेक गर्नु भएन। हो,
त्यो फ्रिडम पाइरहेछ भने त्यो फ्रिडमको रेस्पेक्ट गर्नुपर्छ बच्चाहरूले होइन। सो त्यही हो, पेरेन्ट्सहरूले पनि बुझ्नु पऱ्यो कि आफ्नो बच्चालाई चाहिँ कहाँ गइरहेछ के गरिरहेछ, अनि मैले उसको फ्रिडमलाई भनौँ न ह्याम्पर हुने गरेर केही त्यो हार्स डिसिजन लिनु भएन, छोरी नै हो भनेर उसलाई सर्टेन एउटा रुल्सभित्र बाँधेर राख्नु भएन होइन।
बच्चा कहाँ कहाँ गइरहेछ, के गरिरहेछ। हो हो
उसलाई पनि फ्रिली अब हिँड्नु पऱ्यो, हिँड्न दिनु पऱ्यो, काम गर्न दिनु पऱ्यो होइन, त्यस्तो गर्नु दिनु पऱ्यो क्या,
हो, रियल लाइफ कसरी बाँच्ने हो भन्ने कुरा सिकाउनु पऱ्यो।
सिकाउनु पऱ्यो क्या।
नाइस। हो,
अनि उसको लाइफ भनेको भनौँ न अर्को सेकेन्ड पर्सन ल्याएर उसको लाइफ हेर्दिनँ होइन, ऊ सोलो पनि होइन, सोलो उसको पनि इन्डिभिजुअल लाइफ छ, ऊ पछि गएर आफै पनि सोलो होइन इन्डिपेन्डेन्ट भएर कसरी बाँच्न सक्छ भनेर चाहिँ सिकाउनु पऱ्यो क्या, सिकाउनु पऱ्यो।
इन्डिभिजुअल लाइफ छ, सिकाउनु पऱ्यो। नाइस। हो,
अनि उसले बच्चाले सिक्न खोजिरहेछ भने त्यो ठाउँ पनि दिनु पऱ्यो कि पेरेन्ट्सले, रोक्नु भएन, रोकटोक गर्नु भएन।
एक्ज्याक्टली एक्ज्याक्टली।
त्यही नै हो मेरो लागि चाहिँ वुमन इम्पावरमेन्ट भनेको।
अनि चाहिँ हाम्रो इन्डिभिजुअली हाम्रो फ्यामिलीहरूमा त सपोर्ट चाहिन्छ भन्ने कुरा आयो होइन।
तर सोसाइटीमा चाहिँ कतिको इम्प्याक्ट पर्छ? जस्तै सोसाइटीमा पनि हामीलाई सबैजनाको एकअर्कालाई चाहिँ साथ दियो भने त अगाडि बढ्छ नि त सोसाइटी अगाडि। सोसाइटी भएपछि एउटा कम्युनिटी, डिस्ट्रिक्ट, जिल्ला, त्यस्तो कुराहरू गर्दा गर्दा देश विकास हुने त हो नि, होइन? सो सोचाइ चाहिँ सुरुबाट एउटा परिवारबाट, एउटा इन्डिभिजुअल पर्सनबाट परिवार, त्यसपछि सोसाइटी, होइन?
यस्तो हो, यस्तो सोसाइटीबाट त म एक्सपेक्ट गर्दै गर्दिनँ होइन।
सोसाइटीबाट पनि सपोर्ट हुनु पऱ्यो।
इन्डिभिजुअल हुनु पऱ्यो फर्स्ट त होइन, आफ्नो माइन्डसेट स्ट्रङ हुनु पऱ्यो।
माइन्डसेट है,
आफ्नो माइन्डसेट स्ट्रङ हुनु पऱ्यो। मेरो डिसिजन के छ, मैले कुन कुरामा चाहिँ स्ट्यान्ड लिनुपर्छ अनि आफू इन्डिभिजुअली स्ट्रङ हुनु पऱ्यो। अब आफू इन्डिभिजुअली भएपछि फ्यामिलीमा जानु पऱ्यो है, आफ्नो फ्यामिलीलाई अब उ गर्नु पऱ्यो, कन्भिन्स गर्न सक्नु पऱ्यो।
कन्भिन्स गराउनु पऱ्यो।
फ्यामिलीलाई पनि अब पहिलाको जमानाको मान्छे छ भने उसको पनि अब माइन्डसेट छुट्टै भएर आएको हुन्छ नि त।
हो,
अहिलेको जेनेरेसनमा त अब हामी कसरी हुर्किया छ र हाम्रो पेरेन्ट्स कसरी हुर्किया त टोटली डिफ्रेन्ट कुरा हो नि त होइन।
डिफ्रेन्ट छ, हो हो,
सो उनीहरूले पेरेन्ट्सहरूले पनि बुझ्न नसकेको होला अहिलेको नयाँ कुराहरूलाई होइन, अहिलेको नयाँ कल्चरलाई बुझ्न नसकेको होला।
एक्ज्याक्टली,
तर त्यो कल्चरलाई नि बुझाउन सक्ने चाहिँ बच्चाहरूले पनि बुझाउन सक्नु पऱ्यो क्या।
सक्नु पऱ्यो।
बुझ्छ कि पेरेन्ट्सले, नबुझ्ने होइन, बुझाउन सक्नु पऱ्यो।
हो,
सो आफू हुनु पऱ्यो, त्यसपछि फ्यामिलीलाई बुझाउन सक्नु पऱ्यो क्या।
मलाई चाहिँ हो एक्ज्याक्टली इन्टरप्ट गरिहालेँ। जस्तै मलाई पनि एउटा कुरा के हो भने, जस्तै छोरी मान्छे छ नि, अब बिहे गरेर जानुपर्छ होइन, यस्तो यस्तो छ होइन, फर्स्टमा आफ्नै आमा बुवालाई आफ्नो फ्यामिली सर्कलमा बुझाउन सकेन भने पछि बिहा गरेर अर्काको घरमा जाँदाखेरि कसरी कन्भिन्सिङ गर्न सक्छ त होइन? जस्तै अब हस्बेन्ड भए पनि, जस्तै बच्चादेखि नै जन्माएर हुर्काएको प्यारेन्ट्सलाई कन्भिन्सिङ गराउन सकेन भने आफ्नो न बुढालाई कन्भिन्सिङ गराउन सक्छ, न बुढाको बाबा मम्मीलाई कन्भिन्सिङ गराउन सक्छ। So convincing is a power होइन, सक्नु पऱ्यो नि त त्यो कुरा पनि। त्यो कुरा चाहिँ इन्डिभिजुअली चाहिँ प्यारेन्ट्सहरूले पनि कसरी चाहिँ हो भनेर सिकाउनु पऱ्यो बच्चादेखि नै, र प्यारेन्ट के अरे बच्चाले पनि सिक्नु पऱ्यो त्यो कुरा कसरी हो भनेर। अब अहिलेकोमा चाहिँ जस्तै डिजिटल एराजमा चाहिँ अब च्यालेन्जिङहरू त धेरै नै छ नि त होइन त। हाम्रो अब कति कुराहरू चाहिँ अब घरबाट बसेर पनि इन्टरनेटको थ्रुबाट पनि कामहरू हुन्छ अनलाइन होइन, आइटीहरू होइन। अब कति कुराहरू चाहिँ जस्तै लेट नाइटहरू कामहरू हुन्छ, जस्तै फोटोग्राफीमा पनि त्यही छ, late night out of valley जानुपर्ने हुन्छ, एक्लै गएर खिच्नुपर्ने हुन्छ, त्यो कुरामा पनि च्यालेन्जिङ छ। कति होटेल एन्ड बार्सहरूमा पनि अब बार टेन्डरहरू लेडिजहरू पनि हुन्छ होइन।
लेडिज हुन्छ।
सो त्यो कुरामा चाहिँ सपोर्ट भएन भने चाहिँ ब्रेक हुन्छ नि त उसको ड्रिमहरू पनि होइन। सो that's important part होइन त। सोसाइटीबाट पनि सपोर्ट हुनु पऱ्यो। मेरो छोरा छोरीको ड्रिम पनि यस्तै छ भने चाहिँ कसरी चाहिँ त्यो कुरा ह्यान्डल गर्न भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो होइन त।
मान्छेले भन्छ ए पैसा कमाउनु नराम्रो हो होइन, पैसा पैसा मात्र भन्नु पनि नराम्रो हो भन्छ क्या।
पैसा पैसा मात्र बने।
त्यो चाहिँ मलाई चाहिँ होइन जस्तो लाग्छ, ठिक होइन जस्तो लाग्छ क्या। किनभने पैसाको कुरा गर्दै गर्दाखेरि मान्छेहरूले अब भनौँ न दुःख के को लागि गरिरहेछ त होइन, त्यो बिहानदेखि बेलुकासम्म खटिरहेको हुन्छ मान्छेहरू होइन, त्यत्रो घाममा पानीमा, अब त्यत्रो गल्फ कन्ट्रिजहरूमा कति गएका छन्, विदेशिया छन् होइन, यहाँ नेपालमा हेऱ्यो भने कति दुःख गर्नेहरू छन्।
हो नि, हो नि, हो
के को लागि गरेको त? त्यही दुई चार पैसा कमाउनु लागि। त्यही पैसाले अनि फेरि राम्रो लाइफ आउँछ होइन, अनि आफ्नो फ्यामिली होइन, आफ्नो फ्यामिली हुन्छ, फ्यामिलीलाई हेर्नु पऱ्यो।
हो, स्ट्यान्डर्ड लाइफ
सो घुमीफिरी लिएर आउँदाखेरि त घुमीफिरी आउने भनेको कुरा पैसामै नै हो कि। सो पैसा फाइनेन्स नै हो।
फाइनेन्सै हो
अनि पैसा कमाउनु नराम्रो हो, पैसा नै ठुलो मान्नु नराम्रो हो भन्ने चाहिँ मान्छेहरूलाई चाहिँ म चाहिँ त्यो चाहिँ गलत हो भन्न चाहन्छु।
है।
पैसा चाहिँ हुनुपर्छ, कमाउनुपर्छ, राम्रो गुड मनी कमाउनु पऱ्यो। अनि पैसा नै ठुलो हो भनेर आफ्नो फ्यामिली उसकोहरूलाई चाहिँ तल राख्नु भएन होइन। पैसा नै जहिले पनि इम्पोर्टेन्ट चाहिँ हुँदैन, त्यसमा प्रायोरिटी हुन्छ होइन। सो कमाउनु राम्रो हो, गुड वेमा कमाउनु पऱ्यो। अनि त्यसपछि कहिले पनि आफ्नो फ्यामिली फ्रेन्ड्स होइन, क्लोज वानभन्दा चाहिँ माथि राख्नु भएन, त्यही हो।
एज अ वुमन होइन, सेभिङ कतिको इम्पोर्टेन्ट छ त?
सेभिङ सेभिङ भनेर याद आयो क्या हाम्रो अस्ति कन्भर्सेसन भयो। सेभिङ इम्पोर्टेन्ट हो। अहिले हामी भनौँ न, म चाहिँ 30sमा आइपुग्दाखेरि चाहिँ सेभिङ इम्पोर्टेन्ट हो जस्तो लाग्दो रहेछ कि। जब हामी टिन हुन्छ होइन, 20sमा हुन्छ, रमाइलो गर्दै हुन्छ नि, त्यतिखेर चाहिँ इम्पोर्टेन्ट लाग्दैन होइन, केलाई गर्ने हो र जस्तो हुन्छ कि। अनि केलाई गर्ने र अहिले नै कमाउने हो, अहिले नै रमाउने हो टाइपको हुन्छ कि। त्यो एज पनि त्यस्तै हो नि त होइन, रमाइलो गर्नुपर्ने एज हो, सबैले गरेर हुन्छ, अनि मैले चाहिँ गर्न पाइनँ, म चाहिँ के अहिलेदेखि नै जम्मा गर्नु भनेर हुन्छ नि त होइन।
हो हो हो,
ठिक हो, रमाइलो पनि गर्नुपर्छ, तर सेभिङ भन्ने कुरा चाहिँ अर्ली एजबाटै गऱ्यो भने चाहिँ राम्रो हुने रहेछ कि।
लिमिट
अहिले आएर आफूले पनि रियलाइज गरेछ नि त कति कुरा होइन।
त्यो ब्याक त आउँदैन नि त, 70s 80s त आउँदैन।
त्यो त आउँदैन नि त होइन।
हो,
तर जे जति गरेको थियो त्यो टाइममा रमाइलो पनि त फेरि मेमोरिज जति बनायो नि त्यो पनि ब्याक आउँदैन, त्यो पनि ठिकै छ होइन।
त्यो पनि ब्याक हुँदैन।
तर सर्टेन टाइम एउटा एजमा चाहिँ मान्छेलाई रियलाइज चाहिँ हुनुपर्छ। जस अर्ली स्टेजमा नगरे पनि केही प्रब्लम त भएन, तर सर्टेन एउटा एजमा आइसकेपछि चाहिँ रियलाइजेसन चाहिँ हुनुपर्छ कि सेभिङ नै गर्नुपर्दो रहेछ भन्ने चाहिँ हुन्छ क्या सबैलाई होइन। सो इम्पोर्टेन्ट हो होइन। अहिले नै कमाउँछु, अहिले नै खाएर हिँड्छु, अनि म पछिको लागि किन राखौँ भन्ने नै हुँदैन क्या। किनभने लाइफ जिउँदै गर्दाखेरि त्यो पछि जुन टाइममा आउँछ नि त्यो टाइम आफू भइराखेको हुन्छ क्या, टाइम गइरहेको हुन्छ, पैसा सिद्धिरहेको हुन्छ, अनि टाइम सिद्धिँदै गएपछि त्यो थाहै हुँदैन क्या, टाइम गएर थाहा हुँदैन क्या।
पैसा रितेको पनि थाहा हुँदैन।
सो अलिअलि भए पनि सेभिङ चाहिँ गर्नुपर्छ।
जस्तै तँसँग एकचोटि कन्भर्सेसन हुँदाखेरि तैँले पनि भनेको थिइस् नि त एउटा किस्सा, त्यसरी प्रसङ्ग जोड्न त त्यसो भए त्यही सेभिङकै कुरा पूजासँग एकचोटि।
कुन होला फेरि? ए अँ ए त्यो कुरा अँ मेरो बहिनीहरू छ होइन। अब मैले जे गरेँ उनीहरूले पनि त्यही सिक्ने हो नि त। मैले मेरो टिनमा त्यस्तो सेभिङ गर्नुपर्छ भनेर मैले नि बुझिनँ, म नि त्यस्तै खालको सोचाइमै राखेर आयो नि त। जति कमायो खान्छु लाउँछु, अनि जे जे गर्न मन लाग्छ। अब त्यही हो नि त। फर्स्ट फर्स्टमा अब के हुन्थ्यो भने स्कुल पढ्दाखेरि चाहिँ अब पेरेन्ट्सको रेस्ट्रिक्सन हुन्थ्यो नि त होइन, खान मन लागेको कुराहरूमा रेस्ट्रिक्सन हुन्थ्यो होइन। हामी त अब नर्मल फ्यामिलीको मान्छे, अनि गर्न मन लागेको कुराहरू कति हुन्थ्यो नि त, खानु मन लागेको कुरा कति हुन्थ्यो।
हो हो।
अब जब आफू कमायो नि त होइन, इन्डिपेन्डेन्ट भयो, खुमिलेर खाएर हिँड्न पायो नि त त्यतिखेर त। अनि त्यतिखेर त आँखा चिम्लेर खाने, आँखा चिम्लेरै स्पेन्ड गर्ने हुन्थ्यो क्या। अनि त्यही हो, त्यस्तो हुँदाखेरि चाहिँ अब बहिनीले अब भनौँ न, मैले अब अहिले पो म यो स्टेजमा आएपछि मलाई भ्यालु थाहा भयो सेभिङको होइन। अनि पूजाले ठ्याक्क मेरो बहिनीले अनि सेभिङको त्यस्तै कुरा गर्दै थियो। अनि मैले के अरे उसले पनि ठ्याक्क मैले टिनमा होइन 18, 19, 20 वर्ष अगाडि जे भन्थेँ होइन, 18, 19, 20 वर्ष हुँदा, सरी अगाडि होइन फेरि, अनि 18, 20 वर्षको उमेरमा जे भन्थेँ मेरो बहिनीले यसपालि अनि कान्छी बहिनीले त्यही भने क्या।
जे भनेको थिइस्।
अनि मलाई कस्तो ट्रिगर भयो क्या। अनि मैले त बहिनीहरूलाई होइन जे भने एजुकेट गराएर हिँड्छु, म आफै चाहिँ बुझिरहेको रहेछ सेभिङ गर्नुपर्छ गर्नुपर्छ भने म आफै चाहिँ गरिरहेको छु, बुझिरहेको छु, तर मैले बहिनीहरूलाई चाहिँ सिकाएर हिँड्छ जस्तो नि भयो क्या। पूजाले ठ्याक्कै त्यही डायलग भन्यो क्या, किन कमाउनु के अरे किन सेभिङ गर्ने हो र, खाने हो लाउने हो, म त्यतिखेरसम्म बाँच्छु कि बाँच्दिनँ पनि थाहा हुँदैन होइन, त्यत्रो टाइमसम्मलाई मैले सेभिङ गरेर के गर्नु, म त्यो पैसा मैले त्यो कमाएको पैसा दुःख गरेर त्यो सेभिङ गरेर पैसा मैले खर्च पनि गर्न पाउँछु कि पाउँदिनँ मलाई थाहै हुँदैन, म त अहिले खाने हो अहिले नै सिद्धाउने जस्तो कुरा गरेर मैले ठ्याक्क उसलाई नि के रिप्लाई दिएँ भने, हेर मैले नि त्यही नै भन्थेँ होइन, तर मैले त्यो टाइममा म अब बाँच्छु कि बाँच्दिनँ, अब मैले खाएर उडाउनु पर्छ भन्दाखेरि अहिले घुमेर फिरेर आउँदाखेरि त म त बाँचिरहेको छु नि त त्यो टाइममा होइन। अनि बल्ल अनि आफूलाई फिल भइरहेछ नि त, सेभिङ गरेको भए त अहिले के न के हुन्थ्यो होला, मैले भनौँ न सेयरमै लगानी गरेको भए तैँले मलाई कति भन्थ्यो होइन, मैले त्यतिखेर यसले मलाई कति सेयरमा लगानी गर भन्थ्यो, त्यतिखेरै मैले स्टार्ट गरेको भए त एसआइपीहरू टाइममा गरेको भए होइन, अनि छुट्टै हुन्थ्यो क्या।
मैले भन्थेँ एसआइपीहरू गरेको भए।
अनि अहिले त छुट्टै भयो नि, अलिकति भए पनि सेटल भइसकेको थियो नि त होइन।
हो नि, हो नि,
सो मैले बहिनीलाई त्यही भनेको क्या, तिमी पनि त्यस्तो नभन होइन, चाहिन्छ पछिलाई चाहिन्छ भन्दैन सोच्ने होइन क्या, पछि आउँछ क्या, फर्केर त्यो टाइम आउँछ आउँछ क्या, म हुँदिनँ भन्ने नै हुँदैन, हुन्छ त्यो टाइममा होइन।
हो।
आफू भइदियो भने त के गर्ने त नि उसमा होइन, होइन म हुन्छु कि हुँदैन भनेर मात्रै सोच्ने, अनि भयो भने चाहिँ के हुन्छ त भनेर चाहिँ नसोच्ने क्या होइन।
हो नि, के गर्ने त त्यति बेला? हो, नाइस।
म भएन भने चाहिँ अनि म अहिले खाएर सिधाएर हिँड्छु, तर भयो भनेको चाहिँ अप्सनै छैन क्या होइन। त्यही त, अब सेभिङ नगर्ने, अब टाइम त आइसक्यो। तर त अहिले त यस्तो पनि छ नि त, कस्तो भने डिजिटल मिडियाहरूमा सेभिङको पनि त कति उहरू छ नि त, नलेजहरू दिइरहेछ नि त मान्छेहरूले होइन।
हो हो नि, हो नि।
मैले पनि त्यहीँबाट सिकेको हो खास होइन, मलाई मेरो मेन्टरहरूले पनि सिकाउनु भएको थियो, पहिला म काम गरेको अफिसमा पनि सरहरूले पनि धेरै भन्नुहुन्थ्यो, त्यहाँबाट पनि सिकेको हो। अनि प्लस जब आफैले बुझ्छ नि त्यो कुरालाई होइन, मैले पनि धेरै नै उसहरूमा युट्युबहरूमा मैले चाहिँ स्पेसली सन्जोग कोइरालाको हेर्थेँ कि च्यानल छ क्या, अनि उहाँले चाहिँ बिगिनर्सहरूलाई होइन टार्गेट गरेर यङ टिनेजरहरूलाई अनि भर्खरै नयाँ सेभिङ गर्नेहरूलाई चाहिँ कसरी गर्न सकिन्छ, डिफ्रेन्ट वे अफ सेभिङहरूको बारेमा सिकाउनु भएको थियो क्या। मलाई त्यो भिडियो हेरेर अनि कस्तो रियलाइज भयो क्या, जे भयो नि यार महिनाको 5-6 हजार त मजाले निकाल्न सक्छ नि त, होइन? बरु म एउटा ठाउँमा नखाउँला नि, नकिनौँला नि, होइन?
नाइस हो।
त्यो पैसा निकालेर म राख्न सक्छु नि त। त्यस्तै के भन्नुभएको थियो कि भिडियोहरूमा, होइन? नखाएर अथवा कुन चाहिँ कुरा इम्पोर्टेन्ट छैन, होइन, त्यो नगरे नै हुन्छ नि त। त्यो कुरालाई चाहिँ कटाएर म त सेभिङमा राख्छु भन्यो भने चाहिँ अहिले नभए नि लङ टर्मको लागि हेर्ने हो सेभिङ भनेको, होइन?
हो हो नि हो नि
सो त्यही हो, अहिलेको डिजिटल मिडियाहरूमा सेभिङ नै गर्नुपर्छ भने कति धेरै उहरू आइरहेछ नि त।
हो नि हो नि। जस्तै हामीलाई हामी म्याक्सिमम् पैसा खेर कहाँनिर गर्छौँ भने लाइक लुगाहरूमा, जुत्ताहरूमा होइन, जुन कुरा अति आवश्यक छ कि छैन, बेसिक निडको लागि त चाहिहाल्यो लुगाहरू होइन, बेसिक निड। तर त्योभन्दा अन्नेसेसरी ड्रेसअपहरूमा खर्च गऱ्यो भने पनि त्यो कुरालाई चाहिँ हामीले कटअप गऱ्यो भने त इन्भेस्टमेन्ट गर्न मिल्यो नि त होइन, सेभिङ गर्न सकियो।
त्यही त, त्यही हो क्या। अब हाम्रो पालामा चाहिँ यस्तो थिएन नि त, डिजिटल मिडिया यस्तो ग्रो भइसकेको थिएन, होइन?
हो नि हो नि, ग्रोथ भएको थिएन हो,
अहिले त हरेक कुरामा सिकाउने मान्छेहरू छ, होइन?
सिकाउने मेन्टरहरू छ, हो हो,
हाम्रो टाइममा थिएन। हाम्रो त अब आफ्नो ठुलोबडाले भन्थ्यो, अब हामीले ठुलोबडाको कुरा सुन्ने त्यो त चान्सै थिएन त्यतिखेर त।
चान्सेस छैन हो
अनि डिजिटल मिडियामा कसैले भनौँ न जे कुरा पनि आफ्नो मान्छेले भन्दा अरू मान्छेले भन्यो भने चाहिँ कस्तो त्यो पर्छ भन्ने हुन्छ नि, होइन?
हो हो
आफ्नो मान्छेले भन्यो भने चाहिँ के भने जस्तो हुन्छ, तर त्यही कुरा अरू कोही मान्छेले आयो भन्यो भने चाहिँ ओहो यसले चाहिँ राम्रो भनेछ जस्तो हुँदो रहेछ कि, होइन?
हो हो
अब घर परिवारमा सबैले सेभिङ गर भन्थ्यो होला नि त, तर त्यो लागेन।
हो नि,
जब आफैले त्यो भिडियो हेऱ्यो, होइन, डिजिटल मिडियामा सबजनाले अब एसआइपी गर्न थालेछ, सेयर भर्न थालेछ, होइन, के के गर्ने त्यो सेभिङको मेथड कति के के आयो नि त, इन्सुरेन्स गर्न थालेछ, त्यस्तो आयो नि त, होइन?
हो, धेरै छ हो हो, इन्सुरेन्स, लाइफ इन्सुरेन्स हो
लाइफ इन्सुरेन्सहरू कति धेरै अप्सनहरूको बारेमा बोलिरहेछ, गर्नुपर्छ भनेर डिजिटल मिडियामा यस्तो कुरा हुँदाखेरि त अनि आफूलाई पनि पर्छ नि त, होइन?
हो, एक्ज्याक्टली
आफूले चाहिँ गरिरहेको छैन, आफू चाहिँ लेफ्ट आउट भयो जस्तो हुन्छ नि त।
हो नि हो नि,
अनि त्यही हो क्या, पहिलाको जमानामा थिएन, अहिले त कति धेरै छ क्या एजुकेट गराउने सेभिङको बारेमा, होइन?
नाइस, ओके,
अनि त्यही हो, अहिले त बेस्ट छ अहिलेको बच्चाहरूलाई यस, होइन? अहिले नै 17-16 वर्षसम्म, 17 वर्षमा कमाएर हिँड्नेहरूलाई त अहिलेदेखि सेभिङ गऱ्यो भने त लाइफ त सेट हो, सेट नै हो।
सेट हो है, नाइस,
सेभिङ चाहिँ कस्तो हुँदो रहेछ भने जति अर्ली एजमा स्टार्ट गर्यो त्यति त्यति बेटर भनौँ न।
हो नि,
अब अहिलेको जेनेरेसनमा हुर्किने उहरूलाई त झन् कति धेरै बेनिफिट छ क्या हाम्रो पालाको भन्दा, होइन? अहिले त डिजिटल मिडियाहरूमा कति धेरै अब भनौँ न सेभिङको उहरू नलेजहरू, कति धेरै मेन्टर्सहरू नै छ पनि, स्पेसिफिकली पुरै टाइम दिएर कसरी गर्ने, होइन, A to Z सबै सिकाइरहेछ नि त, होइन?
मेन्टरहरू नलेजहरू दिनुभएको छ हो
युट्युब खोलेर हेऱ्यो भने त्यतिकै छ, टिकटकमा त्यतिकै छ, होइन?
हो नि हो,
सो त्यही हो, अहिले अर्ली एजमै स्टार्ट गऱ्यो भने अब 20 होइन, 20s 30सम्म, होइन, 20सम्म केही नगरे नि 30sमा आफ्नो केही गर्छु भन्यो भने त एउटा
बिजनेसहरू गर्न सकिन्छ अनि आफै अब्रोड पनि जान सकिन्छ।
आफ्नै उसमा इन्डिपेन्डेन्ट भएर, होइन, सानो बिजनेस यहीँ नेपालमा गरौँ भन्यो भने सकिन्छ, होइन? अब आफूले के गर्नु मन लागेको छ सबै त गर्न सक्यो नि त, अरूको भरमा बस्नु परेन, पेरेन्ट्सको भरमा बस्नु परेन।
एक्ज्याक्टली हो नि,
सो अहिले थोरै थोरै गरेको र नगरेको जस्तै हुन्छ क्या। तैँले अब जति खर्च गरिरहेछ नि खानामा सर्टेन अमाउन्टको पैसा छुट्याएर अथवा केही भनौँ न लुगासुगामा किन्नलाई छुट्याएको पैसा अलिकति यता सेभिङमा लाएर, होइन, थोरै थोरै गर्दाखेरि थाहै हुँदैन कि सेभिङ गरेको, होइन?
हो हो हो,
अनि त्यही हो, अर्ली
डिसिप्लिनमा गर्नु पऱ्यो होइन, सिस्टमेटिकली इन्भेस्टमेन्ट प्लान एसआइपी मजाले राम्रोसँग गऱ्यो भने चाहिँ पछि राम्रो हुन्छ।
गर्नु पऱ्यो। अहिले त होइन, एसआइपीको कस्तो राम्रो सन्जोग कोइरालाले के युट्युबमा, होइन, कति लामो घन्टाको भिडियो नै बनाएको छ क्या, कसरी खोल्ने A to Z, होइन?
हो हो
मैले पनि त्यहीँबाट सिकेको, होइन? मैले नि उसको कति धेरै हेर्छु क्या भ्लगहरू, अनि सेयरहरू पनि कति नलेज दिइरहन्छ क्या। अब सेयरको आइडिया नै थिएन कि मलाई, मैले भन्ने हो भने पनि उसकैबाट हेरेर, होइन, स्टार्ट गरेको।
हो हो हो।
सो छ, आफूले डिजिटल मिडियामा पनि के हेरिरहेको छु, होइन, भन्ने पनि फरक पर्छ क्या।
जस्तै अहिले सबैजनाको घरमा छ नि मोबाइल चलायो अनि त्यसपछि यत्तिकै गऱ्यो बस्यो भन्ने टाइपको हुन्छ नि, तर कतिजनाले चाहिँ मोबाइलबाट कति कुरा सिकिरहेको पनि छ नि अन्त होइन।
हो नि, हो नि, हो नि,
सो घरमा चाहिँ अब मोबाइल हेर्ने बित्तिकै ब्याड इम्प्याक्ट परिरहेछ बच्चाहरूलाई, त्यो मात्रै होइन गुड इम्प्याक्ट पनि छ नि त भनौँ न, पोजिटिभ वेबाट हेऱ्यो भने।
छ नि। यस्तो हो, हरेक कुरा नि प्रोज एन्ड कन्स हुन्छ, होइन है।
हो
अब यही मोबाइलको कुरा गऱ्यो भने अब मोबाइल चलायो भने अब मान्छेहरूले यो बिग्रियो, अब यो दिनभरि चलाइरहेछ, बिहानदेखि मोबाइल चलाइरहेछ भन्छ है।
हो
अब तर घुमेर फिरेर ल्याउने अब अहिले कस्तो सिन छ भने पब्जी गेम खेलेर पनि मान्छेहरूले हेर्दा कति राम्रो राम्रो उ गरिरहेछ नि त टुर्नामेन्ट।
हो
अहिले त इन्टरनेसनल टुर्नामेन्टहरूमा जाने, होइन, मोबाइल गेमहरूमै त्यस्तो हुँदो भइसक्यो क्या अहिले त।
हो, करियर बनाइरहेछ।
करियर नै तेरो मोबाइल गेमिङमै चलिरहेछ नि त, होइन?
हो
मान्छेहरू पुरै सेटल क्या, पुरै एउटा करियर नै भइसक्यो क्या मोबाइलबाट गेम खेलेर उ गर्ने पनि।
हो हो हो
अब पब्जीको कस्तो टुर्नामेन्ट नै हुँदो रहेछ, थाहै थिएन हामीलाई।
हो हो हो
अब मान्छेहरू अब मोबाइलमा गेम खेल्यो, बिग्रियो भन्ने हुन्छ नि त।
हो, मैले एकचोटि एउटा आर्टिकल्स हेरेको थिएँ होइन, गेम खेल्ने मान्छेहरू चाहिँ एकदमै स्मार्ट हुन्छ अरे क्या होइन, एकदमै के गर्दाखेरि चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ एकदम चाँडो डिसिजन लिन सक्छ अरे क्या गेमको थ्रुबाट।
अँ अँ
माइन्ड त्यसरी डेभलप भइरहेको हुन्छ अरे।
माइन्ड गेम नै त हो नि त होइन सबै।
हो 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 नि।
अनि त्यही हो, चल्छ होला नि त त्यसरी नै होइन। सो मोबाइल चलाएर बिग्रियो, यसमा केही राम्रो कुरा छैन भन्ने चाहिँ हुँदैन। त्यो नराम्रो कुराबाट नि राम्रो कुरा चाहिँ आफूले ग्र्याब गर्न सक्नु पऱ्यो क्या, फिल्टर गर्न सक्नु पऱ्यो।
फिल्टर गर्न सक्नु पऱ्यो।
अब जस्तै अब मोबाइल नभए भए मैले कसरी बिजनेस स्टार्ट गर्थेँ होला होइन?
हो नि, हो नि, हो, गरिरहेको छु।
होइन, गर्नेले त गरिरहेछ नि त, बिजनेस नै स्टार्ट गरिरहेछ। कस्तो कस्तो फिल्डमा मान्छेले नसोचेको नसोचेको फिल्डहरूको अहिले करियर आइरहेछ क्या। जस्तो कन्टेन्ट क्रिएसन है, अहिले एउटा करियर नै भइसक्यो क्या।
हो हो
फुल टाइम गर्नेहरू कति छन् नेपालमा नै होइन?
हो नि, हो नि,
त्यो पनि त सबै मोबाइलबाटै पोसिबल भएको त नि, मोबाइलबाट, इन्टरनेटबाट होइन, इन्टरनेटबाट त्यो भएर नै पोसिबल भयो नि त होइन।
हो, डिजिटल एरियाजहरू, हो हो।
त्यो नभएको भए त त्यही हामी 10 to 6मै जबमै उ भएर बस्थ्यौँ नि त होइन।
हो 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 नि, अभियसली।
अनि अरू त अप्सन नै हुँदैन थियो नि त। अहिले कति कति करियरहरू आइरहेछ क्या होइन।
हो।
सो सोसियल मिडिया अनि इन्टरनेट, मोबाइल सबै भनौँ न फिल्टर गरेर हेर्नु पऱ्यो आफूले पनि होइन। आफूलाई के इन्ट्रेस्ट छ त्यही इन्ट्रेस्टको कुराहरू हेर्नु पऱ्यो होइन।
हो, कति मान्छेलाई चाहिँ आफ्नो इन्ट्रेस्ट पनि थाहा हुँदैन है।
कति धेरै कुराहरू छ नि त इन्टरनेटमा त। त्यही हो, सर्फ गर्दै जाने हो कि इन्टरनेटमा हेर्दै जाने हो, सबैले गरेको कुरा के गरिरहेछ होइन, कस्तो भइरहेछ हेर्दै जाने।
अँ, सिक्दै जाने।
अनि आफूलाई ठ्याक्क केमा इन्ट्रेस्ट छ त्यो भेटिन्छ क्या, एक न एक टाइममा भेटिन्छ।
हो
म पनि त्यस्तै हुन्थेँ कति टाइमसम्म त। त्यो आफ्नो गोल के हो होइन, मेरो इन्ट्रेस्ट केमा छ त्यो पत्ता लगाउनै गाह्रो हुन्थ्यो कि होइन।
हो,
झन् अब आफू एउटा क्रिएटिभ फिल्डको मान्छे अनि जब अर्कै ठाउँमा गरिरहेछ भने त झन् कस्तो त्यो ऊ हुन्थ्यो क्या। मेरो चाहिँ अब लाइफ गोल के हो त, मैले के चाहिँ गर्छु होला त फ्युचरमा, मेरो त केही नै छैन होइन। अनि त्यस्तो हुने के, डाउट गर्ने, सेल्फ डाउट हुने होइन। अब झन् एज जाँदै गएपछि त अब झन् एज जाँदैछ, अब लाइफमा फ्युचरमा पछि म के गर्छु भन्ने कुरा नै थाहा नहुने के।
थाहा नै छैन। हो हो।
अनि त्यस्तो टाइममा चाहिँ भने नि मैले नि मोबाइल अथवा इन्टरनेट नभए भए चाहिँ म नि लस्ट आउट नै हुन्थ्यो होला क्या, म नि जब नै गरेर हुन्थ्यो होला होइन। मैले मेरो प्यासन, मेरो ऊ त मैले भनौँ न भन्ने नै हो भने त इन्टरनेटबाटै भेटाएको हो नि त होइन।
हो हो नि, हो नि।
कसरी गर्न सकिन्छ भनेर खोजेर हेर्दाखेरि अनि मलाई सुइटेबल हुने प्रोफेसन मैले भेटाएको हो नि त।
हो हो, तैँले आफै पनि नेटबाटै हेरेर सिकेको होला होइन?
सो अँ अँ मैले अहिले जति जे गरेको छु नि सबै भनौँ न अनलाइनमा अथवा इन्टरनेटमा जे जे कसरी गर्ने छ भने कति कुराहरू छ नि त, त्यो सबै खोज्ने, पढ्ने, स्टडी गर्ने, रिसर्च गर्ने त्यहीँबाट सिकेको हो क्या।
नाइस
त्यही बिजनेस एउटा भनौँ न प्रपर नै सेटअप नै मेरो सबै अनलाइन इन्टरनेटबाटै भएको क्या। इन्टरनेट नभएको भए, हात हातमा फोन नभएको भए, ग्याजेट नभएको भए त्यही हो 10 to 6कै जबमा भएर बसिन्थ्यो होला, आफ्नो बिजनेस पनि हुँदैन थियो।
है। हो,
त्यही हो।
डिजिटल गुरु होइन।
अँ।
तँलाई ट्राभल पनि एकदमै मनपर्छ होइन? ट्राभलमा जस्तै नेपाल मान्छेहरू चाहिँ बाहिर गइरहेछ नि धेरै जसो होइन। सो नेपालमा घुम्ने ठाउँहरू घुम्नुपर्छ जस्तो लाग्छ लाग्दैन? जस्तै जस्तै काम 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 मात्रै होइन कि जस्तै ट्राभल पनि गर्नु पऱ्यो, इन्जोय पनि गर्नु पऱ्यो, फ्रेस पनि गर्नु पऱ्यो नि त होइन। सो ट्राभल के लाग्छ तँलाई, लाइफमा एउटा इम्पोर्टेन्ट पार्ट हो?
ट्राभल त मेरो लागि त one of the main important नै हो। मेरो ड्याडीले पनि भन्नुहुन्थ्यो क्या, travelling is the form of learning भन्नुहुन्थ्यो क्या।
हो,
जति ट्राभल गर्दै गयो मान्छेले त्यति नयाँ कुरा सिक्दै जान्छ अरे क्या।
नाइस।
अनि अर्को कुरा पनि भन्नुहुन्थ्यो क्या, पढेर भन्दा पढेर जानिन्छ भन्छ नि त।
परेर।
अब ट्राभल गर्दै गएपछि कति कुराहरू आउँछ नि त, नयाँ नयाँ कुरा, अनि त्यहाँबाट कति कुरा लाइफ लेसन्सहरू कति सिकिन्छ क्या।
हो हो,
सो मलाई चाहिँ पर्सनली म अब आफै पनि ट्राभल गर्छु होइन। अब अहिले त आफ्नो कामले गर्दा पनि कति ग्याप भयो, नत्र एभ्री इयर अब मेरो एउटा भनौँ न Destination, trekking destination त हुन्थ्यो हुन्थ्यो दसैँ तिहारको टाइममा।
Destination point.
बरु पहिला अफिस हुँदाखेरि चाहिँ रेगुलर एभ्री इयर जाने हाम्रो त्यस्तो रिचुअल नै थियो क्या। एभ्री इयर चाहिँ एउटा Travel destination चाहिँ बनाउने बनाउने त्यस्तो हुन्थ्यो।
Nice.
अनि अहिले बरु कामले गर्दा अलिक ब्रेक भएको छ, तर पनि भनौँ न जति ट्राभल गर्दै गयो नि अनि झन् अझै ट्राभल गरौँ गरौँ जस्तो हुने कि, माइन्ड पनि फ्रेस हुन्छ।
माइन्ड पनि फ्रेस हुन्छ है।
अनि त्यही हो, it's a form of learning के। अनि कति कुराहरू बुझिन्छ नि त, माइन्ड फ्रेस हुन्छ। अब तिमी कति टाइम काम गरिरहेछौ, के गरिरहेछौ होइन, अब अलिकति ब्रेक चाहियो भने ट्राभल गरेर माइन्डै फ्रेस हुन्छ होइन, घुलमिल हुन्छ।
नेचरसँग घुलमिल गर्नु पऱ्यो।
अनि नयाँ त्यो फ्रेस एनर्जी आउँछ कि, छुट्टै त्यो भाइबै छुट्टै भएर आउँछ कि फर्केर आउँदाखेरि त्यो काम गर्ने एनर्जी नै छुट्टै हुन्छ कि। अब मोनोटोनस भइरहेको काममा अब ठ्याक्क ब्रेक लिएर टक्क घुमेर आयो, त्यो 3-4 दिनको ट्रेकिङै जानुपर्छ ऊ भन्ने होइन क्या, होइन, सानो रिट्रिट जस्तो, सानो ओभरनाइट जस्तो एउटा ब्रेक लिएर मात्र घुमेर आए पनि होइन, त्यसले पनि कति धेरै डिफ्रेन्ट पार्छ क्या, त्यो एनर्जी नै पुरै रिभाइभ भएर आउँछ क्या।
एक्ज्याक्टली। नाइस।
सो
तँलाई चाहिँ वान अफ the नेपालमा छ नि, तेरो एउटा केही स्टोरीहरू छ ट्रेकिङ गर्दाहरू, कुनै ठाउँमा गएर चाहिँ यस्तो गर्दाखेरि चाहिँ एउटा आफूले नबिर्सिने क्षणहरू त्यस्तो केही छ सेयर गर्नु मन छ?
त्यस्तो त छ होला अब हेऱ्यो भने त है। अब एभ्री इयर जाने गरिन्थ्यो पहिला चाहिँ, अहिले अब रिसेन्टली हेर्ने हो भने चाहिँ म ट्रेकिङ नै गएको थियो, सानो ट्रिप गएको थियो, हामी खुमाई डाँडा गएको थियो क्या।
ए ओके।
खुमाई डाँडा चाहिँ पोखराबाट अलिक नजिक छ नि त, सबैभन्दा सजिलो त के भनौँ, मलाई त गाह्रो लाग्यो, सबैभन्दा नजिकको डेस्टिनेसन हो क्या पोखराबाट खुमाई डाँडा चाहिँ। ट्रेकिङ जस्तो पनि हुन्छ अनि एकदम सानो डिस्टेन्समा पनि कभर गर्ने चाहिँ एकै दिन गएर भोलिपल्ट फर्केर नै आउनु चाहिँ खुमाई डाँडा चाहिँ।
ए ओके।
अनि त्यहाँबाट चाहिँ माछापुच्छ्रेको कस्तो दामी भ्यू देख्छ क्या, एक दिन हिँडेर पनि कति नजिक देखिन्छ क्या त्यो माउन्टेन।
ए
खुमाई डाँडा जाने बेलामा चाहिँ एउटा इन्सिडेन्ट छ क्या, गयो होइन, यस्तो हिँडेर गयो, यस्तो टफ रहेछ क्या त्यो चाहिँ। अब कस्तो हुन्छ नि ट्रेकिङमा चाहिँ, अब आधा बाटोसम्म हुन्छ, कहिले उकालो कहिले ओह्रालो कहिले सम्म, त्यस्तो हुन्छ नि त।
हो।
त्यस्तो भयो भने चाहिँ अलिक मजा आउँछ क्या हिँडेको पनि। त्यो खुमाई डाँडा चाहिँ कस्तो हो भने त्यो जब हामीलाई गाडीले छोडेको है नि, त्यहाँबाट पुरै सिधै स्टिफ के, उकालै उकालो क्या, कतिवटा डाँडा कटिसक्यो उकालो मात्रै छ है, सम्म त छँदै छैन, ओह्रालो त झन् कुरै नगरौँ, उकालो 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 हिँडेर गयो।
ए ए अँ।
त्यसमाथि ट्रेकिङ सिजन, त्यस्तै सिजनकै टाइम भनौँ न।
ए ओके अँ।
अनि सिजनको टाइममा गएछ हामी है, सिजन पनि कस्तो भने इन्टरनेसनल टुरिस्टको सिजन होइन क्या, डोमेस्टिक टुरिस्टले नै भरेको क्या, नेपाली नेपाली छ भने त्यहाँ सबै जाने है।
ए अँ, डोमेस्टिक भरि छ। बा।
अनि खुमाई डाँडा भर्खर भर्खर इन्ट्रोड्युस भएको ट्रेकिङ ऊ रहेछ क्या, डेस्टिनेसन रहेछ क्या।
ए ओके। ए डेस्टिनेसन अँ।
अनि त्यहाँनिर चाहिँ नि मजाले यस्तो टी हाउसहरू राम्ररी खोल्या रहेनछ कि, अनि कतै कतै मात्र होटेल, अनि माथि टपमा चाहिँ जुन चाहिँ बेस क्याम्प छ नि खुमाई डाँडाको, जुन त्यहाँ मेन लास्ट डेस्टिनेसनमा त झन् गनेर 3-4वटा मात्र होटेल के, अनि बुक गरेर जानुपर्ने रहेछ है।
ए अँ।
अब हामी त त्यस्तो बुक गरेर कहिले पनि गएनौँ, बुक गरेर जानुपर्ने रहेछ सबजना।
ओहो। ला।
अनि त्यहाँ भिडमा सबजनाले के अरे हामीले त बुक गरिसक्यो, तिमीहरूले गरेको छ कि छैन भनेर सबैले सुनाएर हिँडिरहेको थियो।
ला।
अनि हामी त जहिले पनि दुईजना मात्रै ट्राभल गर्ने होइन, त्यसरी बुक गरेर त कहिले जानु परेको थिएन।
ए अँ।
अनि त्यहाँ माथि पुग्दा पुग्दै त रुमै छैन है, गनेर 3टा होटेल, यस्तो चिसो टाइम, अनि रुम पनि छैन।
बुकड। ए अँ। लौ न, अब के गर्ने?
हामीले त पाएन पाएन, हामी त अझै बिहानै स्टार्ट गरेको भएर हामी 4-5 बजे पुगेको थियो कि त्यहाँ। मान्छेहरू राति 8-9 बजीसम्म नै आइरहेको थियो कि, जब कि 3-4 बजे पुग्ने मान्छेलाई त त्यहाँ होटेल रुमहरू पाइरहेको छैन होइन।
त्यही भने।
त्यो 8-9 बजे आउनेहरूले कसरी कहाँ बस्यो होला थाहा छैन, हामी कसरी बस्यो भन्ने चाहिँ म भन्छु क्या, त्यो चाहिँ इन्ट्रेस्टिङ छ क्या। त्यहाँ गयो अनि होटलमा त अब रुमै छैन भने खाना त हामी तपाईँहरूलाई खुवाउँछौँ होइन, तर रुम चाहिँ छँदै छैन, अब कसरी म्यानेज गर्नुहुन्छ, यही डाइनिङ हलमा सुतेर अब तपाईँहरू रात काट्नुहोस् भनेर भने कि।
लौ न अँ।
डाइनिङ रुम हेरेको है, त्यो टिनको छानाले उ गरेछ कि, प्रपर त्यो ऊ पनि छैन कि, के भन्छ त्यो
मजाले हावा आउने।
हावै आउने क्या त्यो मजाले।
अँ बारेको छैन।
अब टी हाउसमा जस्तो काठले भित्रपट्टिबाट त्यो राखेकै छैन क्या, प्रुफिङ नै गरेको छैन क्या, विन्टरको लागि भनेर प्रुफिङ नै गरेको छैन, पुरै जस्ताकै रुम छ होइन।
छैन अँ। अँ।
अनि बिचमा आगो बाल्दैछ, अनि किचन त्यहीँ छ, डाइनिङ हल त्यहाँ अब अरू सिजन भएको बेलामा यस्तो डाइनिङ हलमा त्यहाँ सबै बसेर आएर खान्छ क्या नि त।
सिजनमा मान्छे अँ।
त्यो डाइनिङ हल मात्रै स्पेस छ, अब यहीँ सुत्ने भए सुत्नुहोस् भनेर अप्सन दियो क्या है।
ल।
अब कहाँ जाने, फर्केर कहाँ जाने अब यति राति 4 बजेपछि आएको मान्छेलाई त पाएको छैन। अनि हामी त अनि अब जसरी भए पनि बस्नै पऱ्यो, योभन्दा पनि पछि आयो भने त झन् मान्छेहरू बस्नु पाउँदैन, हामी त यति भए पनि पाइरहेछ, डाइनिङ रुम पनि पाइरहेछ भनेर ल ठिकै छ नि त भनेर बसेँ। लास्टमा त डाइनिङमा नि सुत्न पाउला भनेर त होइन रहेछ, यसरी नै ठाडे नै बस्ने, त्यो भनौँ न सिधा बस्नलाई नि स्पेस छैन क्या, यसरी सुत्न नपाइने रे, यसरी नै बसेर रात कटाउने रे।
अँ। अँ।
म त सक्ने खाएँ क्या, नेपालमा पनि यस्तो डेस्टिनेसन छ भने क्या, त्यो कस्तो भने राम्ररी डेभलप हुनु नपारेछ क्या, बल्ल बल्ल टिकटकमा चलेको रहेछ, टिकटकले गर्दा मान्छेहरू नेपालीहरू धेरै गइदियो क्या, अनि धेरै गएपछि उनीहरूले पनि त्यो अकोमोडेट गर्न सकेन क्या आएको जतिलाई, उनीहरूको पनि दोष छैन है, रातारात भाइरल भइदियो त्यहाँको भिडियो, अब मान्छेहरू गरेर गइदियो।
खतरा भएछ त। ए ला। ए अँ। हो नि, हो नि। हो, वार गयो।
अब गएपछि त्यहाँ त अब यसरी बस्नु रे, त्यस्तो चिसो छ, अब कसरी काट्ने। अनि त्यहाँको एउटा दाइले चाहिँ हामीलाई के अप्सन दियो भने तपाईँहरू चाहिँ अनि हामी गेस्टहरू के अरे स्टाफहरू, स्टाफ भाइको एउटा रुम रहेछ क्या त तल। अनि हाम्रो रुममा गएर सुत्नु नि त, हामी बरु यहाँ डाइनिङमा म्यानेज गरौँ ल, अब हामी चाहिँ कपाल गएको भएर के उनीहरूलाई माया लागेछ के लागेछ होइन। अनि हाम्रो रुममा गएर सुत्नु नि त, अनि हामी चाहिँ यहाँ डाइनिङमा म्यानेज गरौँ ल, अब यहाँ त सुत्न पाउँदैन, यसरी नै हो, हामी त बानी परिसक्यो, हामी बसौँ ल, तपाईँ चाहिँ त्यहाँ गएर सुत्नु नि त भन्यो। ल भनेर गएँ। रुम हेरेको त्यो डाइनिङ रुम भन्दा नि ध्वस्त रहेछ। गाईगोठ हुन्छ नि गाईगोठ, कस्तो गाई गोरुहरूलाई पनि राम्ररी राख्छ होला क्या, त्यो चिसो लाग्छ भनेर यस्तो बोरा सोराले छेक्छ होला क्या।
ल अँ ठिक छ होला।
त्यहाँ त ढोकै छैन, टिनै टिनले त्यो छाएको ऊ छ, गरा के गरामा यसरी टिनले बारेको छ, एउटा रुम जस्तो बनाइदिएको छ।
अँ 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 बारेको छ। अँ अँ
अनि ढोका पनि छैन, ढोकामा नि एउटा टिन ट्याक्क लगाएर राखिदिएको छ।
राखिदिएको छ।
त्यो हावा आइरहेछ क्या, त्यो पुरै चिसो हावाले।
अँ
अनि त्यो गरामा कस्तो हुन्छ, अब त्यो पानी माथिबाट हालेछ भने नि त्यो गराबाट त्यो सर पानी बगिरहेछ नि, अनि यसो सुतेछ नि, त्यो भुइँबाट त्यो पानी बगेको आइरहेछ क्या आवाज।
अँ अँ
म चाहिँ सर्प हिँडेको कि के हिँडेको है, सबैमा त्यो ग्याप छ क्या, त्यो टिनमा पनि ग्याप ग्याप छ क्या यस्तो यस्तो।
ए ग्याप ग्यापमा। अँ अँ
त्यो ग्यापबाट अब त्यो के अरे सर्पहरू आयो भने भन्ने भए चाहिँ रातभरि नै सुतेन भने।
अँ
त्यस्तो कस्तो रुममा सुतेर आयो कि टिनले छानेको उसमा सुतेर आयो क्या।
खतरा एक्सपिरियन्स भएर
टिनले छानेको, ढोका नभएको भनौँ न। म त अब यस्तो सानो मान्छे त यसरी कुप्रो परेर हिँड्नु पर्ने, त्यो ठाडो पनि यसरी बस्नु नमिल्ने खालको भन्यो त।
हो
गाउँघरमा त गाई गोरुहरूलाई पनि चिसो लाग्छ भनेर कस्तो मजाले त्यो उ गरेर राख्छ क्या।
हो हो।
यस्तो बिजोग भएको त्यहाँ त कस्तो भने एक रातको लागि पुगेको, त्यसरी सुत्यो हामी चाहिँ। अरूहरू त झन् बिचराहरू त्यो डाइनिङ रुममा यसरी नै ठाडो परेर सुतेको अरे। म त त्यो रिसेन्टको इन्सिडेन्ट चाहिँ कि खुमाई डाँडामा लास्ट डे
मेमोरिज दामी भएछ त्यसो भए।
त्यहाँ अझै अहिले त बनायो होला, हामी जाँदाखेरि अझै रेस्टुरेन्ट होटलहरू थप्दै थियो क्या त्यहाँ।
ए हो। अनि फुड चाहिँ कस्तो थियो त?
खाना त भने नि माथि यस्तो हिमालहरू ठाउँमा त कहाँ एक्सपेक्टेसन राख्नै भएन नि, खाना दिएछ त्यो नै ठुलो कुरा हो क्या, मिठो नै चाहिँदैन क्या त्यहाँ त।
ए ओके है
खाना दिइरहेछ पेट भर्यो त्यति नै काफी हो, तर त्यस्तो खाना नहुने पनि थिएन, ठिकै थियो जे होस्, उनीहरूले राम्रै दिएको थियो त्यतिखेर।
ठिक थियो। ए ओके।
तर पानीको अभाव त्यहाँ त, त्यस्तो हिमालको ठाउँमा पनि पानी नभएको, अनि कसरी बनाएर त्यत्रो मान्छेहरूलाई बनाएर चाहिँ सबैलाई खुवाएको क्या बिचराहरूले। म त माया लागेको भने एउटै होटलमा 100-150 जना भने, एउटै होटलमा 100-150 जना, एक दिनमै 300-400 जना आउँछ अरे त्यहाँ, जब कि होटलै छैन त्यहाँ, दुई तिनवटा भन्दा होटलै छैन।
ए कतिजना थियो गेस्टहरू? 100-150 जना? खत्रै रहेछ नि त आम्मा।
कस्तो चलेको होला त पावर अफ त्यो टिकटक के, टिकटकमा अब ट्राभल गरेर हाल्ने भिडियोहरू कति चलेको थियो नि त, अनि जुन भिडियोमा अब त्यो धेरै भ्युज आयो मान्छेहरू त्यहीँ जाने भयो।
त्यही भने त्यही भने हो नि हो नि। हो हो हो
खुमाई डाँडा पनि खुब चलेको थियो नि त त्यतिखेर।
हो
म त सक खाएको बरु म भने नि मनाङ तिलिचो जाँदाखेरि क्या, त्यस्तो हाइटमा मनाङ तिलिचो जाँदा बरु मस्तीले सुतेर खाएर लग्जरी टाइपको के मोमो चाउमिन बाबी, माथि त त्यहाँ पिज्जा सिज्जा सब बनाए सब पाउने।
हो सब पाउँछ हो हो।
म त टुवा परेको, म त खाना मात्रै हुन्छ होला भनेको त है।
अँ
त्यहाँ त अब इन्टरनेसनल टुरिस्टहरू पनि आउने ठाउँ भयो नि त त्यहाँ त।
टुरिस्टहरू आउँछ अँ।
अनि त्यहाँ त मेन्यु पनि त्यस्तै पुरै, ब्रेकफास्टहरूमा पनि यहाँ अब हामीले नर्मल रेस्टुरेन्टमा गएपछि ब्रेकफास्ट मेन्यु हुन्छ नि, त्यस्तै त्यस्तै पुरै इन्टरनेसनल मेन्युहरू जस्तै थियो क्या उता त्यो मनाङ तिलिचो त।
है यहाँ
त्यस्तो हाइटमा त मान्छेले त्यसरी पुऱ्याएर लिएर गएको छ है। त्यो ठाउँमा त म त डेभलप नभए देखेर अचम्म लागेको।
त्यही त।
तर त्यो पनि हो, मान्छेलाई चाहिँ माने मैले, गएको हो क्या नेपालीहरू घुम्न चाहिँ जाँदो रहेछ जस्तो लाग्यो।
तर पावर अफ टिकटक है त्यो सोसियल मिडिया। सही सही
विदेशी नै नजाने रहेछ, विदेशी गयो भए कहाँ बस्थ्यो, डोमेस्टिक टुरिज्मले नै धानिरहेछ क्या कति ठाउँहरू त।
है डोमेस्टिक है
अब एभरेस्टहरू अन्नपूर्णहरू चाहिँ ओभरली क्राउडेड सबै त्यही फरेनरबाट हुन्छ होइन।
फरेनर्सहरू अँ अँ
जस्तो यो सानो सानो डेस्टिनेसनहरू अहिले यो टिकटकमा निस्केछ नि, मार्दी भयो, त्यसपछि यो खुमाई डाँडा नै भयो, अरू अहिले कति माथि माथि उता पाँच पोखरीहरू, कापुचे लेकहरू, यो सबै लोकल टुरिज्मले धानेको हो क्या, नेपालीहरू नै धेरै जाने।
हो हो हो। कापुचे लेक है सही
घुम्नु नि पर्छ होइन, आफ्नो गाउँठाउँ होइन, आफ्नो देशको होइन, घुम्नु नि पर्छ।
है हो
अनि घुम्या नि छ जे होस्, नेपालीहरू घुम्दा नि रहेछ, रमाइलो हुन्छ।
नाइस हो है सही। अहिले सोसियल मिडियाको क्रेजले गर्दाखेरि डोमेस्टिक टुरिस्टहरू पनि कति धेरै बढिरहेछ है। त्यो भनेको एक वेबाट त एकदमै दामी हो नि त होइन त? तँलाई के लाग्छ?
हो नि। अब यस्तो हो कि आफ्नो ठाउँ होइन, लोकल्ली नै प्रमोट गर्दै जानु पऱ्यो होइन। टुरिस्ट त आएर घुमिरहेछ, पहिल्यैदेखि घुमेको हो नि त होइन। अनि जब लोकलले प्रमोट गर्छ आफ्नै ठाउँलाई होइन, झन् बेटर वेबाट प्रमोट गर्छ नि त होइन। टुरिस्टहरू त घुम्न आउँछ, रिल्याक्स गर्छ, जान्छ, भनौँ न फाइनेन्सियली त भयो, हेल्प त भयो, तर ग्लोबल्ली हेर्ने हो भने त अझै प्रमोट भइसकेको छैन नि त नेपाल त होइन।
हो।
अब यसरी अब जस्तो लोकलहरू आफ्नो ठाउँ घुम्दाखेरि, जस्तो म घुम्दाखेरि, अरू कति ऊहरू घुम्दाखेरि कति हाल्छ नि त सोसियल मिडियामा होइन।
हो।
नेपाल त मजाले झन् खुलेर देखिन्छ नि त, मजाले यहाँको कल्चरहरू होइन, यहाँको माउन्टेन्सहरू, फुडहरू सबै कभर गरेर हाल्छ नि त, सबै एक्सप्लोर गरेर हाल्छ नि त हामीले त होइन।
एक्सप्लोर हुन्छ।
नेपालीले घुम्नु पऱ्यो भने, अब विदेशीले त्यही ठाउँ घुम्यो भने उसको त मेमोरिजमा मात्रै राख्छ क्या, त्यसरी फुल्ली भनौँ न उसले सोसियल मिडियामा हाल्दैन क्या, हाल्दैन क्या धेरै है।
हो। सोसल मिडियामा एक्सप्लोर गर्दैन। हो।
कोही एकदमै फोटोग्राफर होइन, फोटोग्राफी रिलेटेड त्यस्तै ट्राभल केही मान्छे आएर गऱ्यो भने खिचेर हाल्ला, तर भनौँ न अहिले यत्रो लाखौँ टुरिस्ट आउँछ नेपालमा होइन, इन्टरनेसनल टुरिस्टहरू कति आयो भन्छ। अब त्यही अनुसारले हेर्ने हो भने त सोसियल मिडियामा पनि त्यसरी नै बुम हुनु पऱ्यो नि त नेपाल त होइन।
हो हो हो।
त्यस्तो छैन नि त। जति नै अहिले नेपालको भनौँ न त्यो डेस्टिनेसनहरू भाइरल भइरहेछ नि, सबै लोकल टुरिस्टहरू क्या, लोकल टुरिस्टहरू, लोकल फोटोग्राफर, भिडियोग्राफर होइन, को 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 जान्छ, जस्तो हामी जस्तो सोलो, हामी जस्तो ट्राभलरहरू होइन, जो जो जान्छ उसैले प्रमोट गर्ने, भिडियो बनाउने, हाल्ने होइन, त्यहीँबाट प्रमोट हुने, ऊ गएपछि अनि ऊ कस्तो राम्रो रहेछ भनेर अरू जाने होइन, त्यसरी नै हो क्या प्रमोट।
लोकल टुरिस्टहरूले। एक्ज्याक्टली। डोमेस्टिक टुरिस्टहरू घुम्न जानुभएको छ भने पनि जस्तै त्यहाँको गाउँपालिका समितिहरू हुन्छ नि, उहाँहरूले पनि आफ्नो टुरिस्ट, डोमेस्टिक टुरिस्टलाई अरू बाहिरको टुरिस्ट, इन्टरनेसनल टुरिस्टहरूलाई चाहिँ कसरी इन्हान्स गर्ने, कसरी गर्ने भन्ने कुरा पनि उहाँहरूले पनि अलिकति जागरुक गरेर अगाडि बढ्नुभयो भने चाहिँ अझै इफेक्टिभ हुन्छ होइन त। जस्तै तैँले अब आफ्नो स्टोरी सुनाइस् नि होइन, यस्तो यस्तो भएको थियो, भाइरल भयो, त्यो रातारात भाइरल भएपछि भोलिपल्टदेखि मान्छेहरू गइरहेछ डेस्टिनेसनमा एक दिन दुई दिनको ट्राभल भनेर, अनि तर त्यो एकदमै हुन्छ नि वर्स्ट सिचुएसन फेस गरिस् नि त। त्यो सिचुएसन टुरिस्टले गर्यो भने त इम्प्याक्ट के पर्छ त होइन त?
त्यो त ब्याड पब्लिसिटी नै हुन जान्छ नि त।
पब्लिसिटी भयो नि त होइन, त्यो कुरा त राम्रो भएन नि त।
भएन।
सो डेस्टिनेसन एक्सप्लोर गर्नुभन्दा अगाडि पूर्व तयारी चाहिँ त्यहाँको समितिहरूले पनि गर्यो भने त बेटर हुन्छ होइन?
अँ अँ त्यही हो। होइन, गरिरहेछ, त्यो ठाउँमा पनि नगरेको होइन, गरिरहेछ, तर भने नि रातारात भाइरल भइदियो कि उनीहरूले गर्ने टाइम नै भएन कि।
भएन।
अब हामी जाँदाखेरि नै दुई तिनवटा होटलहरू अझै बनाइ नै रहेछ कि, तर त्यो एल्टिट्युडमा भनौँ न सामान लानु नै कति टाइम लाग्छ क्या, त्यो बन्नै टाइम लाग्छ क्या।
हो हो हो
रातारात त्यहाँ अब टुरिस्टहरूको चाप धेरै भयो, अब त्यहाँ अर्को होटल खोलिहालौँ भनेर पोसिबल नै छैन क्या त्यहाँ।
हो
कत्रो कत्रो सामानहरू बिचरा तल मान्छेले बोकेर, खच्चडहरूले बोकेर माथि पुऱ्याउने ठाउँमा होइन, एउटा त्यो स्ट्रक्चर बनाउनै कति टाइम लाग्छ क्या त्यहाँ होइन।
हो हो हो।
त्यहाँ बनाइरहेछ, नबना होइन, टाइम लाग्छ। त्यहाँको गभर्मेन्ट लेभलहरूको, त्यहाँको समितिको मान्छेहरूले नि गरिरहेछ होइन, ठाउँ ठाउँमा।
त्यही त, गभर्मेन्ट लेभलको मान्छेहरूले चाहिँ यो डेस्टिनेसन चाहिँ टुरिस्ट एरिया बन्न सक्छ भन्ने कुरा चाहिँ अगाडि नै फ्युचर प्लानिङहरू गऱ्यो भने चाहिँ, जस्तै कोही मान्छे आएर डोमेस्टिक टुरिस्ट आएर एक्सप्लोर गर्नुभन्दा पनि आफ्नै त्यहीँ समितिको मान्छेहरू मिलेर एक्सप्लोर गऱ्यो भने त हामीले यस्तो बनाएको छौँ, जस्ट भिजिट गर्नुहोस् न भनेर गऱ्यो भने त त्यो त अगाडि नै प्लान गरेर गऱ्यो भने त अझै ब्युटिफुल देखिन्छ नि त होइन।
अँ, उम्, उम्, अँ, उम्, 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 अँ, अँ,
सो हामी डोमेस्टिक त एट्र्याक्ट भयो भयौँ, इन्टरनेसनल टुरिस्टहरू पनि एट्र्याक्ट हुन्छ नि त।
उम्, उम्,
सो मलाई चाहिँ गभर्मेन्टकोबाट चाहिँ कति कुराहरू चाहिँ अब गर्दा त गर्दैछ होइन, तर कति कुराहरूमा चाहिँ फेसिलिटी छ नि।
उम्, उम्,
नेपाल एउटा हिमाल पहाडहरूको एकदमै ब्युटिफुल छ नि त होइन, डेस्टिनेसन पोइन्टहरू एकदम दामी दामी छ नि त, कति इन्टरनेसनल टुरिस्टहरू पनि आउनु भइरहेछ, भिजिट गरिराख्नु भएको छ।
उम्, देश उम्, उम्,
तर नेपाल सरकारले चाहिँ टुरिज्म सेक्टरमा चाहिँ के चाहिँ डेभलप गरिरहेछ, राम्रोसँग गरेको छैन जस्तो लाग्छ बिजेर होइन।
उम्, उम्,
अब कहाँ कहाँ कुराहरू चाहिँ लुप होल भइरहेछ, कहाँ कहाँ कुराहरू चाहिँ विकास गर्न बाँकी छ, कसरी गर्ने भन्ने कुरा चाहिँ प्लानिङ अनुसारमा चाहिँ गरेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
उम्,
अनि जस्तै डोमेस्टिक टुरिस्टहरूले चाहिँ नि एक्सप्लोर गरिराख्नु भएको छ नि, त्यो त एकदमै ब्युटिफुल होइन त्यो कुरा?
उम्, त्यो त ब्युटिफुल हो नि। आफ्नो गाउँठाउँ प्रमोट हुनुभन्दा होइन, हुनु भनेको त सबैभन्दा ठुलो कुरा हो नि त।
हो नि।
अब जस्तो अब हाम्रो धादिङ, म चाहिँ जब धादिङको भयो नि त होइन, मेरो त्यहाँ कुनै एउटा डेस्टिनेसन त्यहाँ भाइरल गयो, त्यहाँ धेरै टुरिस्ट आयो भने त त्यहाँकै लोकल मान्छेहरूलाई होइन आफ्नो एउटा इन्कमको नयाँ स्रोत निस्किने हो नि त होइन।
स्रोत हुन्छ, नाइस, एक्ज्याक्टली।
सो त्यो नयाँ इन्कमको स्रोत आउँछ, त्यो तिम्रो सिटी नै पुरै डेभलप हुन्छ होइन, सबैजना कमाउने एउटा माध्यम कति धेरै खोल्छ नि त होइन।
भाडा हुन्छ, माध्यम हुन्छ। हो
टुरिज्म एउटा ठाउँमा हिट भएर ऊ हुनु भनेको त्यहाँको मान्छेले पनि एउटा आय आर्जनको स्रोत नयाँ भेटाउनु हो क्या, कति कुराहरूको ऊ हुन्छ क्या।
हो हो।
सबैजना इम्प्लोइड भयो भने त देशलाई पनि अभियसली फाइदा नै हुन्छ होइन।
फाइदा नै हुन्छ।
विदेश किन जान्छ त होइन दुःख गर्नलाई? जस्तै खाडी मुलुकमा एकदमै गर्मी छ होइन, जाडो पनि छ, जस्तै त्यस्तो ठाउँमा पनि खाडी मुलुकमा पनि काम गर्न गइरहेछ नि त। सो देशमै केही गर्न सकिन्छ नि त होइन।
हुन्छ हो नि त, गाउँठाउँको मान्छेहरू विदेशिनु पर्दैन थियो होला, उसको आफ्नै गाउँठाउँ नै त्यसरी नै होइन, भनौँ न हुर्केको ठाउँ नै होइन।
हो, हुर्केको ठाउँ होइन त।
हरेक गाउँ अहिले गयो भने राम्रो छ क्या, एक एक हिसाबले आफ्नो ठाउँमा केही न केही एउटा स्पेसियालिटी बोकेकै हुन्छ क्या एउटा ठाउँले होइन।
नाइस,
सो भनौँ न सबैले एउटा एउटा ठाउँमा डेस्टिनेसन एक्सप्लोर गर्दै गयो भने त्यहाँ एउटा न एउटा राम्रो केही भेटाउँछ भेटाउँछ क्या। त्यो एउटा ट्रेकिङ गर्न लायकको अथवा ट्राभल गर्न लायकको ठाउँ हुन्छ क्या।
भेटाउँछ है।
नेपालमा सबै राम्रो राम्रो ठाउँहरू छ क्या सबै।
म त्यही त, जस्तै मैले यस्तो हेर्दाखेरि कन्टेन्टहरू भिजिट गर्दाखेरि पनि युट्युबमा इन्टरनेसनल टुरिस्टहरू आएर चाहिँ यो ठाउँ यस्तो यस्तो भनेर एक्सप्लोर गरिराख्नु भएको छ नि होइन। सो कति नेपालीहरूलाई थाहा नै छैन, आफ्नो ठाउँमा भएर पनि नेग्लिजेन्स गरिरहेछ नि त।
हो नि।
म प्रमोसन कसरी गर्नेतिर छैन, ए यो त मैले देखिरहेको थिएँ ठिकै छ नि भन्ने टाइपको। तर त्यो कुरा चाहिँ डोमेस्टिक भए पनि अर्को ठाउँबाट आउनुभएको छ नयाँ के अरे त्यो डेस्टिनेसनमा, र मलाई चाहिँ यो राम्रो लाग्यो भनेर उसले गर्नुभयो र सबैजना त्यसरी नै जानु भइरहेछ। तर लोकल मान्छेले चाहिँ त्यो प्रमोसन गर्नुपर्ने ठाउँमा अरू ठाउँले चाहिँ प्रमोसन गरिरहेछ। त्यो चाहिँ सिक्नुभयो भने चाहिँ अझै बेटर हुन्छ होइन त। तँलाई फुड पनि मनपर्छ होइन? अब फुडकोतिर जाउँ न होइन। अब जस्तै फुड लभर्स हो, प्लस तैँले दामी मिठो मिठो पनि हुन्छ नि फुड आइटमहरू पनि बनाउँछस् होइन। सो फुड लाइफमा इम्पोर्टेन्ट छ होइन। सो टेस्ट पनि अब इम्पोर्टेन्टै छ भनौँ न होइन।
टेस्ट पनि इम्पोर्टेन्ट।
होइन, अनि त्यहाँदेखि जस्तै छ नि त्यहाँदेखि जब पनि गर्थिस् होइन। अब मैले बुझेँ अनुसार एज अ फ्रेन्ड है, अब जब गरेको पैसा सबै उडाउँथिस् भन्नाले फुड खाएर नि होइन।
खाएर।
सो त्यो भनेको एउटा वेबाट इन्जोयमेन्ट पनि छ, त्यो टेस्टहरू छ होइन। टेस्टको लागि तैँले पैसा गरी खर्च गरिरहेको छस् होइन।
त्यो चाहिँ यस्तो थियो कि
मलाई तँलाई मलाई त्यो सुन्न मन लागिरहेको छ कहानी।
कहानी फुड चाहिँ कस्तो भयो भने त्यो एउटा प्यासन जस्तो भयो क्या मेरो चाहिँ होइन।
ओके।
त्यो नयाँ नयाँ कुरा ट्राई गर्न मन लाग्ने, अनि त्यसपछि अब ट्राई गर्दै गएपछि अनि आफूलाई पनि कुकिङको इन्ट्रेस्ट अब पहिलेदेखि भएको है। अनि आफूले खाएर आएपछि अब घरमा नि त्यो डिस रिक्रिएट गरौँ भन्ने हुन्छ कि, म कति पनि रिक्रिएट गर्छु क्या खाएर आएको कुराहरू होइन, बाहिर खाएर आएको कुराहरू। सो फुड चाहिँ मेरो प्यासन हो क्या होइन। अनि तैँले जुन भने नि, जुन तँसँग भर्खर भर्खर भेट्ने बेलामा चाहिँ त्यतिखेर म फुड हन्टिङ नै धेरै जान्थेँ कि, कति जान्थेँ।
है बा
जब कि त्यतिखेर जब गर्दा गर्दै पनि कि हामी अब लन्च ब्रेकहरू हुन्छ नि त, सबैजनाहरू चाहिँ घरबाट लन्चहरू लिएर आउँथ्यौँ।
हो
म र एकजना मेरो अनि कोवर्कर चाहिँ त्यो 45 मिनट्सको ब्रेक छ भने वरिपरिको सब उहरू खाएर भ्याइसक्यो क्या, त्यो लाजिम्पाट एरियाको सबै खाएर भ्याइसक्यो, त्यहाँको ट्राई गरेर भ्याइसक्यो।
भइसक्यो। हो,
अब त्यहाँबाट अलिकति बाहिर क्या, अलिकति टाढा 45 मिनट्समा गएर आएर खाएर पनि भ्याउने खालको, त्यो स्कुटर चढेर भओस् होइन, मान्छेहरू हिँडेर लन्च ब्रेक होइन वरिपरि नजिक कहाँ छ भनेर खान्छ नि त।
बाहिर जाने हो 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 हो।
हामी चाहिँ
तैँले त कहिले काहीँ त मलाई यस्तो लाग्छ कि फोनबाट अर्डर गर्छ जस्तो लाग्छ।
होइन
अँ म आउन लागेको छु
होइन, कहिलेकाहीँ त हुन्थ्यो पनि हो नि।
है।
त्यतिखेर त्यो सोसियल मिडियामा त्यो भाइरल भएको ठाउँहरू त झन् एउटै नछोड्ने नि त पहिला त।
हो
अब अनि एकचोटि त्यस्तो भाइरल ठाउँमा गएपछि प्याक भएको देखेपछि त नेक्स्ट टाइम त अब 45 मिनट्सको मात्रै ब्रेक छ, त्यतिखेर त के गर्ने अब, त्यहाँ गएर वेट गर्नु पऱ्यो भने त यता ब्रेक पनि पुग्दैन नि त। सो त्योभन्दा अगाडि त गएर हामी आउँदैछौँ है भनेर भने नि छ कति ठाउँ त, हामी आउँदैछ यति यति छ यो खाने हो होइन।
हो हो त्यही त त्यही त
जस्तो अब बिरयानीको प्लेस भाइरल भएको छ भने त त्यहाँ त बिरयानी मात्रै पाउँछ नि त। ल अब हामी चारजना आउँदैछ त्यहाँ लन्च ब्रेकको लागि ठ्याक्क चारजनाको लागि चाहिँ रेडी गरिदिनु है भनेर फर्स्टमै अगाडि भन्ने जाने क्या।
हो
जस्ट 45 मिनट्स 1 आवरमा त्यो ठाउँ एक्सप्लोर गरेर खाएर आएर भ्याउनु पऱ्यो क्या।
खाएर सही।
सो त्यो चाहिँ प्यासन हो क्या। अनि मैसँग काम गर्ने अर्को बहिनी फ्रेन्ड होइन, उसको पनि त्यस्तै थियो नि त। सो त्यो कनेक्सन एउटा फुडबाटै भयो क्या। कति कुराहरू चाहिँ फुडबाट पनि फ्रेन्डसिप भएको मेरो भनौँ न कोवर्करसँग, जुन निमा छ नि, मेरो बेस्ट फ्रेन्ड अब बहिनी जे भने नि होइन, उसँग बढेको हाम्रो रिलेसन भनेको होइन फुडबाट नै हो क्या सायद।
निमा।
हरेक कुरामा अब बिहानको सिफ्ट भयो भने उसले बौद्धबाट के लिएर आउँथ्यो, अनि त्यसपछि मैले यहाँबाट के लिएर आउँथेँ होइन। अब म कहाँ नयाँ बजार बस्ने मान्छे, म भने नि हप्ताको 2 दिन त म बौद्ध गएकै हुन्थेँ।
बौद्ध गइरहन्छ
मलाई त्यहाँको त्यो के अरे किमा नुडल, त्यहाँको किमा नुडल खान परिसक्यो।
केमा नुडल्स हो
किमा नुडल यता नयाँ बजारमा नपाउनु त होइन नि त, तर मलाई त्यहीँकै खानु परिसक्यो क्या।
नपाउने हो हो
त्यो जुन ठाउँको एउटा अथेन्टिक आफ्नो त्यो डिस हुन्छ नि, त्यहीँकै मिठो हुन्छ क्या, अरू ठाउँको मिठो हुन्न। अब जस्तो मलाई नेवारी खानु मन लाग्यो भने पाटनको त्यो लोकल जुन एरिया हुन्छ नि, कोर त्यो दरबार स्क्वायर एरिया क्या, त्यतातिर त्यो कति धेरै त्यो गल्ली गल्लीमै छ नि नेवारी रेस्टुरेन्टहरू, होनाचाहरू त भइहाल्यो होइन।
कोर। हो, एकदमै धेरै।
त्यहाँ जान्छु, नेवारीहरू एकदम लोकल खान मन लाग्यो भने, अनि अब नुडल खान मन लाग्यो भने बौद्ध जाने, त्यस्तो क्या।
हो।
एउटा डिसको लागि एउटा ठाउँ जस्तो सेट। अनि चाइनिजहरू खानु मन लाग्यो भने पनि त्यहाँ बौद्धमा एउटा स्पट नै थियो, त्यो जान्थ्यो। जे होस् एक्सप्लोर गर्न चाहिँ खानेकुराको भने नि सानोतिनो अब फुडी नै हो होइन। अब फुड च्यानल खोलायो भए अब हाम्रो पनि बुम हुन्थ्यो होला।
हो, त्यही मलाई के लाग्थ्यो भने त्यही त, I think अरू त्यस्तो धेरै फुड ब्लगर्सहरू धेरै थिएन क्या त्यति बेला। I थिङ्क थिँदै थिएन त्यति बेला।
थिएन।
मैले चाहिँ के सोच्थेँ भने यसले यस्तो मिठो बनाउँछ है, त्यसपछि अनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गएर पनि एक्सप्लोर गरिरहन्छ, ओहो यसले त बनायो भने त खतरै हुन्छ यार भनेर मात्रै सोच्थेँ क्या।
त्यही हो क्या भने नि। अहिले पनि त अब कति धेरै फुड च्यानलहरू छ नि त अहिले त है, छ्यापछ्याप्ती छ।
हो हो,
अब त्यतिखेर हामीले त्यो जमानामा food travel होइन त्यो थियो, किन नहुनु, हामी कति हेर्थ्यौँ, उनीहरूकै रेकमेन्डेसनमा त जान्थ्यो।
I think foodie Nepal पनि थिएन जस्तो लाग्छ मलाई। थियो? हो,
अनि मेरो चाहिँ फेभरेट चाहिँ फुडी नेपाल हो, म उसकै रेकमेन्डेसन हेरेर कति ठाउँ गएको छ क्या।
ए हो, ए ए ए ओके,
अनि उसकै रेकमेन्डेसन हेरेर जाने हो खान त, थिएन त थियो। तर जे होस् भनौँ न, अब उसले गराएछ भनेर मैले पनि अब फुड च्यानल खोल्छु भने चाहिँ मेरो चाहिँ कहिले नै आएन कि।
आएन।
त्यो मेरो फुड भने चाहिँ कस्तो भयो भने भनौँ न ह्याप्पिनेस जस्तो भयो कि, मिठो खाना खाएपछि टमी फुल भएपछि खुसी हुने कि, त्यस्तो खालको।
खुसी हुने।
ए अनि ह्याप्पी डान्स गर्ने, मिठो खाना पायो भने निमारमा क्या, त्यस्तो मलाई अहिले याद छ कि कतै गएर ठ्याक्क मिठो खाना पायो भने अनि पुरै ह्याप्पी डान्स गर्ने क्या हामी।
हो हो हो।
अनि त्यो हो क्या, त्यो भनौँ न मेरो लागि चाहिँ फुड चाहिँ मेमोरी क्रिएट गर्ने एउटा ऊ भयो, बन्डिङ बनाउने एउटा माध्यम जस्तो भयो क्या।
बन्डिङ।
मैले चाहिँ कहिले पनि त्यसलाई अब ए म राख्छु अनि म यसैबाट नै अब सबैजना भइरहेछ होइन म गर्छु भने चाहिँ त्यस्तो चाहिँ भएन क्या।
हो, भएन।
अब जस्तो भनौँ न अब मलाई आफैलाई पनि कुकिङ मनपर्छ होइन, अब म चाहिँ अब एउटा सानो रेस्टुरेन्ट खोल्छु होइन त्यस्तो भन्ने चाहिँ दिमागमा आयो कहिले कहीँ है।
हो।
तर भनौँ न अब फुडै पेज खोल्छु भने चाहिँ भएन। तर फुड पेज चाहिँ मैले कसरी भने मेरो फुड पिक्चरहरू चाहिँ राख्नलाई मैले छुट्टै पेज चाहिँ बनाएको छु रिसेन्टली होइन, 2-3 वर्ष अगाडि। किनभने पर्सनलमा धेरै खानाको फोटो हालिराख्दाखेरि चाहिँ मलाई त्यो अलि लागेन कि। सो मेरो फोटो भनौँ न, फुड फोटोहरूलाई चाहिँ छुट्टै एउटा प्रोफाइल जस्तो बनाएर फोटोहरू मात्र क्या टक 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 राख्नलाई मात्र चाहिँ छुट्टै पेज चाहिँ बनाएको छ।
ए ओके, ए ओके, ए नाइस। हो, नाम चाहिँ के थियो?
किनभने अब त्यही हो मेरो it with Shah भन्ने हो।
ए ओके, नाइस।
त्यो चाहिँ मैले भने नि केही पनि होइन, म रिभ्यू दिने पनि होइन, मलाई यहाँको खाना राम्रो लाग्यो यहाँको खाना नराम्रो लाग्यो भन्ने नि होइन, मलाई फुड पिक्चर अनि त्यो नि केही भन्ने होइन, फोटो हाल्ने मेरो लागि राम्रो खाना प्रेजेन्ट गरेर दिएको छ भने मलाई फोटो खिच्नु पऱ्यो, खानुभन्दा अगाडि म फोटो खिच्छु जहिले नि, अनि फोटो खिच्ने टक्क मेरो पेजमा फुडहरूको चाहिँ कोलाज जस्तो बनाएर राख्ने, त्यो मेरो लागि मात्र मेमोरी होस् क्या, food gallery जस्तो टाइपको।
ओके, मिठो मिठो छ भने पनि भन्नु परेन। हो। ए ओके, food gallery, nice.
त्यहाँ चाहिँ त्यति हो। त्यो professionally गएर हाल्छु, त्यहाँ रिभ्यू गर्छु, रेटिङ गर्छु भन्ने चाहिँ हुँदैन।
Okay, छैन।
खाना चाहिँ त्यही हो, रेटिङ चाहिँ मलाई चाहिँ खासै गर्न आउँदैन, मिठो त्यही हो, मिठोलाई मिठो, नमिठो नै हो।
ओके, ट्राभलको कुरामा पनि जोडियो अनि त्यसपछि फुडमा पनि। अब मलाई चाहिँ ट्राभलकै कुरा फेरि म आएँ होइन, ब्याक थियो। जस्तै त डोमेस्टिकबाट पनि इन्टरनेसनली पनि ट्राभल गरेको छस् नि recently Singapore, so how's the experience?
Experience त त्यो त भन्नै सक्दैन म त।
हो,
त्यो त मेरो वान अफ the भनौँ न त्यो बिगेस्ट ड्रिम नै थियो क्या। मैले भनेँ नि म 12 पछि नै मैले विदेश भनौँ न अब्रोड स्टडीको लागि पनि त कति गरेँ नि त।
ट्राई गरिरहेको थिइस्?
अब के पढ्न जान्छु भनेर पढ्ने मात्र त होइन नि त, त्यो पनि एउटा टाइप अफ the हुने हो नि त, ट्राभलिङको हुने हो नि त, मिडियम नै हो नि त होइन, त्योबाट नि त ट्राभलिङ हुन्थ्यो होइन।
हो, माध्यम हो, मिडियमै हो।
मलाई जे होस् भनौँ न ट्राभलिङ चाहिँ जुनै पनि वेमा के, त्यो अब लोकल होस् इन्टरनेसनल होस् होइन, म ट्राभल चाहिँ गर्छु होइन। अब मैले विदेश जान नपाएपछि चाहिँ अनि म यता पछि चाहिँ अनि डोमेस्टिक ट्राभलतिर लागेको क्या। अनि पछि चाहिँ अनि सिङ्गापुर यो मलेसियाको प्याकेजको गर्दाखेरि चाहिँ भनौँ न एउटा ड्रिम नै थियो कि यो टाइमसम्म चाहिँ म एउटा न एउटा देश चाहिँ घुमेरै छाड्छु भन्ने चाहिँ थियो। त्यस 2024मा त्यो पनि पुरा भयो, रमाइलो भयो।
नाइस,
एक्सपिरियन्स त भनौँ न त्यो एक्सप्लेन नै गर्न सक्दिनँ, त्यो जो गएपछि उसैलाई नै थाहा हुन्छ कि एकदम छुट्टै के।
अमेजिङ थियो है। वाह।
अब हामी कहाँ नेपालमा बसिरहेको त्यो है, अब भन्यो भने भने जस्तो हुन्छ होइन। विदेश त साँच्ची विदेश भने विदेशै हुँदो रहेछ कि। अब हामी सर्टेन डेज बसेर मात्र आयो त्यहाँको होइन, दुःख सुख त के कस्तो छ हामीलाई के थाहा होइन, हामी त घुम्न गएको घुम्ने आयो।
है, हो हो।
जस्तो त्यहाँको भनौँ न त्यो इन्भाइरोमेन्ट होइन, अनि त्यो टल बिल्डिङ्सहरू मलाई चाहिँ त्यो त्यही नै लागेको थियो क्या, फेसिनेटिङ लागेको थियो क्या।
डेभलपमेन्ट
त्यो ठुल्ठुलो बिल्डिङहरू कसरी बनायो होला, कसरी पोसिबल छ होला, नेपालमा चाहिँ किन भएन होला जस्तो लाग्थ्यो क्या।
बनायो होला।
त्यो नै हेरेर त्यो नै छुट्टै लाग्यो मलाई त।
सिस्टमेटिकली हुन्छ है।
अनि सबै कुरा सिस्टमेटिक होइन, अब तपाईँ बाटोमा हिँडेको छ भने पनि अब छुट्टै कि होइन, अनि हरेक कुरा सिस्टमेटिक के, केही कुरालाई वेट गर्नु नै छैन, सबै टाइमिङमा।
हो।
स्पेसली त सिङ्गापुरमा यस्तो पङ्क्चुअल है, 2-3 मिनट ढिला भयो भने पनि गयो क्या, गयो, गाली खायो त्यहाँ, त्यो टिम मेम्बरबाट गाली खायो क्या, 2-3 मिनटले पनि।
गयो।
यस्तो पङ्क्चुअल क्या, त्यो भनेको छ नि त्यही टाइम क्या, त्योभन्दा ढिलो गएपछि छैन, त्यस्तो हो क्या, सिक्नुपर्छ।
ओके। हो, त्यो कुरा चाहिँ नेपालीले सिक्नुपर्ने है। नेपाली टाइम, नेपाली टाइम
अब त्यो कुरामा पनि म एउटा कहानी हुन्छ है। अब मैले चाहिँ अब त्यो ट्रिप बुक गरेर गएको हो क्या, हामी ग्रुपमा प्याकेजमा गएको हो क्या, किनभने फर्स्ट ट्रिप थियो।
प्याकेजमा।
अनि अलिकति कन्फिडेन्ट आइरहेको थिएन क्या, अब सोलो घुम्छु, अब आफै एक्लै घुम्छु भन्ने चाहिँ त्यस्तो कन्फिडेन्ट आइसकेको थिएन, किनभने अब इन्टरनेसनल फ्लाइट नै फर्स्ट टाइम जाँदैछु होइन, मलाई त्यो कन्फिडेन्ट नै आइरहेको थिएन क्या, म एक्लै जान्छु अब एक्लै घुम्छु भने चाहिँ आइरहेको थिएन।
हो हो हो
त्यही भएर हामी ग्रुप मेम्बरमा गएको थियौँ क्या। अनि नेपालीहरूको बानी क्या, नेपाली टाइम भनेपछि ठ्याक्कै बानी याद आयो क्या मलाई त्यहाँ।
हो।
अब त्यत्रो 40-45 जनाको ग्रुपमा गएको छैन, अब त्यहाँ टिम मेम्बरले त्यहाँको जुन हामीलाई अब गाइड भनौँ न, गाइडले अब कुनै ठाउँ लग्दैछ भने अब ल अब ठ्याक्क 9 बजे तपाईँहरू होटल तल आइपुग्नु भनेको छ नि, अब जानु पऱ्यो नि त, पङ्क्चुअल हुनु पऱ्यो नि त, हामी त हाम्रो देशमा छैन नि त, अर्को देशमा छ, टाइममा जानु पऱ्यो नि त।
गाइड। हो हो सही।
नेपालीहरूको बानी त्यहाँ फेरि देखाइहाल्ने कि ए नेपाली टाइम हो नि, जे गरे पनि भइहाल्छ नि है, कुरिहाल्छ नि हामीलाई भन्ने के, त्यो उ गर्ने के, झन् उनीहरू जित्दै जाने के, नेपाली पारा देखाइहाल्ने के।
हो हो हो
कति कुरा मन परेको थिएन क्या मलाई चाहिँ अनि त्यो ट्रिपमा। अनि नेपालीहरू अब हाम्रो त बानी नै यही हो, हामी त नेपाली टाइम भन्ने नै चलन छ नि त, टाइममा नगर्ने भने चाहिँ नेपाली टाइम भन्ने त एउटा उ नै भइसक्यो नि त।
हो हो हो।
त्यहाँ गएर नि त्यस्तै के नेपाली टाइमै गर्न खोज्ने कि। अनि त्यो एउटा चाहिँ अलिकति ट्रिपमा गएको पनि अलिकति चित्त नबुझेको कुरा चाहिँ त्यो थियो क्या मलाई।
ए ओके। त्यो नेपाली टाइमले गर्दाखेरि एउटा मान्छेको हुन्छ नि, नेपाली टाइम डिसिजनले गर्दा अरूलाई इम्प्याक्ट पर्ने क्या है, अरूलाई ह्याम्पर हुने।
डिसिजनले एउटा मान्छेको जिद्दीपनले एउटा उसले गर्दा फेरि त्यो होल टिम मेम्बरलाई गाह्रो भयो नि त होइन।
हो, गाह्रो भयो। हो
ए उसले भनेर हुन्छ, उसले 5 मिनटमा घुमेर आइज, 10 मिनटमा घुमेर आइज भनेर हामी मानेर हुन्छ, हामी बल्ल बल्ल घुम्न आएको, हामी हाम्रो टाइममा घुम्छौँ भनेर त भएन नि त होइन।
हो, एक्ज्याक्टली। भएन नि त। हो, सही हो।
एउटा त सिस्टमेटिक प्लान हुन्छ होइन। अब मलाई नै घुम्न पुगेको छैन नि त त्यहाँ, 10 मिनटमा घुमेर आइज भनेको छ, मलाई नै चित्त बुझेको छैन नि त त्यहाँ त होइन।
सिस्टमेटिक प्लान हुन्छ। हो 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 हो।
10 मिनटमा कहाँ के घुम्ने थियो एउटा ठाउँमा है। तर भने नि एउटा उसमा आइसक्यो नि त,
हो, प्याकेजमा आइसकेको छ।
प्याकेजमा आइसकेको छ, अनि त्यहाँ एउटा टाइम हुन्छ, स्केड्युल हुन्छ, सबै बनाएर राख्दै हुन्छ, सबै मान्नु पऱ्यो नि त।
हो, रुल्स एन्ड रेगुलेसन हुन्छ।
अब पुगेको छैन भनेर अब कहाँ अनि जितेर बस्नु त भएन नि त।
भएन।
नेपालीहरू त अनि त्यहाँ त त्यस्तै भने ग्रुपमा गएको एकजना लेट गऱ्यो, अब त्यो अनि 40 जना नै त्यहाँ अनि वेट गर्नु पऱ्यो नि त एकजनाको जिद्दीपनको कारणले होइन।
एकजनाले लेट गर्यो तर त्यो सबै कुरा सिस्टमेटिक बिग्रियो क्या, सिस्टम बिग्रियो। हो, एक्ज्याक्टली।
अनि त्यही भएर चाहिँ मलाई अलिक घुमेको चाहिँ अलिक चित्त बुझेको थिएन कि यसपालिको।
सो डाइरेक्ट हामीले नराम्रो त भन्न मिलेन होइन, तर एज अ आफूलाई कस्तो खालको नेचरको मान्छे छौँ हामी, आफूलाई चाहिँ चिन्नु पऱ्यो होइन। त्यो अनुसारमा चाहिँ प्याकेजमा जाने कि सोलो हुन्छ नि, आफै इन्डिभिजुअली आफै नै बुकिङ गरेर त्यो गरेर जाँदा कुन चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई, एकचोटि भनिदिनुहोस् न।
यस्तो त्यो चाहिँ कसरी डिपेन्ड हुँदो रहेछ भने प्याकेजमा चाहिँ जस्तो अब होइन, फर्स्ट जो जान्छ नि, फर्स्ट जुन ट्रिप गर्छ नि जसले पनि, उनीहरू चाहिँ अब जस्तो मै जस्तो कन्फिडेन्ट छैन, गाह्रो लाग्छ, अब भाषा नि जाने छैन होइन, अब इङ्ग्लिस पनि जाने छैन भने त प्याकेजमै जाँदा बेस्ट होइन।
आफूलाई डर।
अब तपाईँ इङ्ग्लिस नै बोल्न जाँदैन, अलिकति भाषै जान्दैन भने त गाह्रो छ नि त, त्यहाँ कसरी कम्युनिकेट गर्छ होइन, यताउति इमिग्रेसन भने के के गर्यो सबै थोक बुझ्नु पऱ्यो नि त।
गाह्रो छ, हो हो, सही हो सही हो।
अनि त्यो अब ल्याङ्ग्वेजै ब्यारियर छ भने चाहिँ प्याकेजमै जाँदा बेस्ट हो होइन। होइन मलाई ल्याङ्ग्वेज पनि आउँछ, म कन्फिडेन्ट पनि छु, मजाले घुम्छु, मलाई नयाँ कुराहरू बुझ्नलाई गाह्रो छैन भन्यो भने त बेस्ट त आफै ट्रिप प्लान गरेर जाँदा सजिलो हो।
सजिलो है।
किनभने प्याकेजमा गयो भने चाहिँ लास्टै धेरै त्यो लिमिटेसन हुन्छ क्या, आफूलाई गर्न मन लागेको कुरा नि गर्न पाइँदैन, आफूलाई खानको मन लागेको कुरा नि गर्न पाइँदैन।
हो। अनि त्यो 45 जनाको मान्छेहरूले चाहिँ एकजनाले ढिला गरिदियो भने सबैजना ह्याम्पर पर्छ, झन् त्यो टाउको दुखाउने काम मात्रै हुन्छ जस्तो लाग्यो।
हो नि। जस्तो अब एउटा इमिग्रेसनमा अब हामी सबैजनाले उ भइसक्यो क्या, हामी प्रिपेयर्ड भएर सबै डकुमेन्ट चाहिने के के गर्ने लगिसकेको छ होइन।
हो।
हाम्रो पुरै 5-5 मिनटमा क्लियर भएर हामी निस्किसक्यो। अब एउटा मान्छेले डकुमेन्ट आफ्नो प्रिन्ट आउट गरेर लिएर गएर हिँड्छ कि, अनि त्यो भएपछि त त्यो एकजनाले गर्दा अब त्यो गाडीभरि सबजना 40-45 जना नै वेट गर्नु पऱ्यो कि 1 घन्टा 1.5 घन्टा त्यस्तो भयो कि।
वेट।
सो त्यही हो कि अब आफूलाई अलिकति गाह्रो लाग्छ, कन्फिडेन्स छैन भने त जानै पऱ्यो, अप्सनै भएन, प्याकेजैमै जानु पऱ्यो, किनभने सजिलो हुन्छ नि त, सबै थोक कम्पनीले हेरिदिन्छ, खाने बस्ने सबै हेरिदिन्छ नि त होइन, अनि घुम्ने ठाउँहरू पनि सबै लगिदिन्छ होइन।
अप्सनै छैन। हो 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 हो।
अब त अब हामी जस्तो हामी फुडकै लागि ट्राभल गर्छु होइन, मलाई अब यही डेस्टिनेसन जान्छ, त्यहाँ गएर यो नै गर्नु छ भन्ने हो भने त अब सोलो आफै आइटिनरी बनाउने, ट्रिप प्लान गर्ने, टिकट काट्ने, भिजा लगाउने, अनि आफै सोलो गर्दा चाहिँ बेस्ट हुन्छ।
त्यही त। अरू जस्तै डेस्टिनेसन छ नि, जस्तै तैँले सिङ्गापुर गइस् अनि अर्को कुन चाहिँ ठाउँमा गयो?
म मलेसिया।
मलेसिया गइस् है। सो त्यसमा चाहिँ जस्तै हामी रुल्स एन्ड रेगुलेसनमै भित्रमा जानु पऱ्यो होइन त? अनि जस्तै त्यहाँ चाहिँ अब्सट्याकल्सहरू केही आयो त? जस्तै
मलाई त मैले भनेँ नि, म त कन्फिडेन्ट नै थिएन क्या, म त सक्छु सक्दिनँ, म त एयरपोर्टभित्र गएर त्यो मैले त्यो फ्लाइट पनि लिन सक्छु कि सक्दिनँ भन्ने डाउट थियो क्या मलाई। म फर्स्ट टाइम थियो नि त, अनि झन् नयाँ ठाउँमा त झन् गाह्रै हुन्छ ल, अब के बुझ्दैन होला, त्यहाँको सिस्टमहरू नै बुझ्दैन होला, त्यहाँ के हुन्छ भन्ने हुन्थ्यो होइन। तर त्यहाँ त भने नि सजिलो क्या, त्यो टेक्नोलोजी जानेपछि त सबै थोक मोबाइलमै त छ होइन र, सबै थोक मोबाइलमै छ। अनि ट्याकट्याक हेऱ्यो सबै, अब अनलाइनमै उहरू ट्याक्सीहरू बुक गर्यो, कहाँ जानु मन लाग्छ बुक गर्यो, अनि अब अनलाइनमा छ्याप छ्याप छ सबै थोक, कुन चाहिँ ट्राभल कहाँ कहाँ गर्नुपर्ने, के के खानुपर्ने।
ए ओके, ए ओके। अनि यहाँबाट जस्तै अब सिङ्गापुर डाइरेक्टै हो?
अँ, यहाँबाट सिङ्गापुर डाइरेक्ट नै हो।
ए ओके। अनि
सिङ्गापुर चाहिँ कस्तो भने अलिक एक्सपेन्सिभ सिटी रहेछ, अनि भिजा चाहिँ फ्री हुँदो रहेछ त्यहाँ।
ए ओके।
अनि सो एक्सपेन्सिभ सिटी, अनि एकदम मलाई मन पऱ्यो भने चाहिँ त्यहाँको ग्रिनरी क्या भने नि, मान्छेहरूको यत्रो टल टल बिल्डिङहरूबाट पनि त्यो प्लान्ट्सहरू निस्किरहेछ क्या, कत्रो कत्रो बिल्डिङमा पनि त्यो ग्रिन प्लान्ट्सहरू चाहिँ निस्किरहेछ क्या, हरियो क्या, जताततै हरियो प्लान्ट्स ट्रिजहरू क्या सबै ठाउँमा। भने नि अपार्टमेन्टमा जसरी बस्छ नि मान्छेहरू, घर पनि होइन क्या, अपार्टमेन्टको एभ्री फ्लोरमा सबैको प्लान्ट्स निस्किरहेछ क्या।
प्लान निस्किरहेछ है।
अनि जताततै के अलिकति खाली ठाउँ हुनसाथ त्यहाँ प्लान्ट लागेको छ, फ्लावर फुलेकै छ क्या।
तर नेपालमा चाहिँ प्लान निस्किने ठाउँमा घर निस्किरहेछ, प्लान काटेर
अँ, घर निस्किरहेको छ अहिले त हेर त, अब पुरै प्लटिङ गरेर डाँडाहरू सबै सम्म बनाएर प्लटिङ गर्ने आइसकेको छ।
प्लटिङ। हो हो हो
त्यहाँ त कस्तो ग्रिनरी भने क्या, त्यहाँ त यति डेभलपमेन्ट भइसक्यो अरे क्या, हाम्रो त्यहाँ गाइडले भने क्या, सिङ्गापुर त यति डेभलप भइसक्यो कि अब डेभलप गर्ने ठाउँ नै छैन अरे। अनि अन्डरग्राउन्ड खोजिरहेको छ अरे क्या, उनीहरू सबै अन्डरग्राउन्ड लगिरहेको छ अरे क्या।
ओहो
अब माथि माथि टल बिल्डिङहरू जति बनाउनु थियो बनाइसक्यो अरे क्या, स्पेस पनि सिङ्गापुर सानोमा फैलिएको रहेछ नि त होइन, सानोमा रहेछ।
हो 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 हो
अनि भनौँ न डेभलपमेन्ट गर्ने ठाउँ नै छैन अरे क्या, त्यो ल्यान्ड एरिया नै छैन अरे क्या, कहाँ डेभलप गर्ने त ठाउँ नै छैन होइन।
हो।
अब बिल्डिङहरू कति टल टल बिल्डिङहरू बनाएको छ, अनि अब भएभरको सबै डेभलपमेन्ट सिद्धिसक्यो, अब सबै डेभलपमेन्ट अन्डरग्राउन्ड हुँदैछ अरे क्या।
त्यही त, हाम्रो अन्डरग्राउन्ड भनेको त ढल, हाम्रो ढलै बनाएको छैन।
एउटा बत्ती पनि त अन्डरग्राउन्डमा गर्नलाई यहाँ कति वर्ष लागिसक्यो होइन, उनीहरूको अब अन्डरग्राउन्ड नै छुट्टै अब इकोसिस्टम बनाउन आँटिसक्यो अरे क्या सिङ्गापुरमा चाहिँ।
हो सही हो, बनाइसक्यो। हो, नेताहरूले के सिक्नुपर्छ है, धेरै कुरा सिक्नु छ
त्यो चाहिँ त्यो त्यो त लिडरसिप त त्यहाँबाट सिक्नुपर्छ होइन।
है।
सिङ्गापुर त झन् कस्तो भने मलेसियाबाट छुटेर आएर बनेको सिटी रहेछ क्या, त्यो त धेरै वर्ष पनि भएको छैन अरे क्या छुटेको मलेसियाबाट सिङ्गापुर त, त्यस्तै 15-20 वर्ष भयो होला अरे क्या।
नै हो कि
15-20 वर्षमा सिङ्गापुर एज अ कन्ट्री नै कति ग्रो भएको क्या, यति सानो टाइममा पनि के एज अ कन्ट्री होइन यस्तो डेभलप हुनु, यस्तो भनौँ न फेमस हुनु के।
है।
सिङ्गापुर त अहिले त travel one of the travel डेस्टिनेसनमै पर्छ नि त।
है त।
सो कन्ट्री आफैमा पनि यति छिट्टो ग्रो हुनुमा त त्यहाँको अब गभर्मेन्ट होइन, त्यहाँको लिडरसिपमा भर पर्छ नि त होइन। हो, त्यो कुरा चाहिँ सिक्नुपर्छ क्या नेपालले।
है, जस्तै चाहिँ नेपालमा डेभलप गर्ने कुरा त कति बाँकी छ है, कति भइछ है।
हो, बाँकी छ कति छ कति छ त्यो त।
यहाँ त नेपालमा चाहिँ कसरी स्क्याम गर्ने मात्रै छ,
स्क्याम गर्ने त कुरै नगरौँ।
कुरै नगरौँ है। अनि पनिसा, मैले तेरो हातमा ट्याटु देखिरहेको छु, त्यसको मिनिङ केही छ? मलाई एकचोटि भन्नुहुन्छ?
ट्याटु त त्यही हो मेरो छ टन्नै सबै होइन, यस्तो ट्याटु त म जे पाइ त्यही त हान्दै हान्दिनँ, त्यसको केही न केही मिनिङ राखेरै हान्छु म चाहिँ होइन।
मेमोरिज?
ट्याटु चाहिँ मिनिङफुल नै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब लिएर जाने लास्टमा भनेको यही ट्याटु हुन्छ नि त। सो जे पाइ म चाहिँ त्यही हो, जे पाइ त्यही हान्नुभन्दा नि बरु ठुलो नहान्ने, सानो हान्ने, मिनिङफुल हान्ने, त्यस्तो मिनिमलवाला ट्याटुहरू मनपर्छ कि।
त्यही त,
सो यो सबै सानो सानो ट्याटुहरू हालेछ, एउटा एउटा केही न केही मिनिङ दिन्छ। मेरो चाहिँ अब मेरो फर्स्ट ट्याटु यहाँ पछाडि छ है, त्यो फर्स्ट ट्याटुको कहानी चाहिँ फर्स्ट पछाडि मेरो एउटा फ्रिडम भन्ने छ, त्यो चाहिँ मेरो फर्स्ट ट्याटु हो।
जस्तै जस्तै त्यो औँला।
मैले त्यतिखेर धेरै अगाडि हानेको, त्यो हान्ने बेलामा नि कति त्यो भनौँ न डराई डराई हानेको थिएँ कि त्यतिखेर। अनि अब ट्याटु हान्ने त त्यतिखेर फेरि राम्रो नि मान्दैन थियो नि त, हामी त त्यो सोसाइटीबाट आयो नि त फेरि होइन, ट्याटु हाने मान्छेहरू त सब अब ट्यापे बिग्रे भन्छ नि त होइन, बिग्रेको भन्ने हुन्छ नि त।
हो हो, बिग्रेको ट्यापे।
सो भनौँ न त्यतिखेर ट्याटु हान्दा पनि डराई डराई हानेको थियो। त्यतिखेर मैले सानो हानेको थिएँ। फ्रिडम भन्ने छ पछाडि चाहिँ, फ्रिडम त भने नि त्यो त मेरो लाइफको मेन मोटो नै हो। फ्रिडम मलाई त भनौँ न एनी फर्म भनौँ, फ्रिडम एज इन जुनै पनि फर्ममा हुनुपर्छ भनेर होइन।
हो हो, हुनुपर्छ।
अनि त्यो एउटा उसको लागि पनि राखेको मैले पछाडि।
नाइस।
अनि त्यहाँ अनि त्यसपछि यहाँ पनि छ एउटा मेरो हजुरआमाको लागि भनेर यहाँ हालेको छु। अनि यो हातहरूमा चाहिँ त्यही हो, सन मुन यो नेचरहरूको लागि रिप्रेजेन्ट गरेर हालेको यो हातमा चाहिँ। अनि यहाँ चाहिँ अब कुनै कुनै कोटहरू मलाई मनपर्छ, मेड अफ म्याजिक होइन। अनि
यो जस्तै मानव औँलाहरूमा हान्ने जस्टिन बिबरको देखेर पनि हो कि
होइन, जस्टिनको त कहाँ अब पुरै छातीभरि नै छ नि, अब म कहाँ छातीभरि हान्दै हिँड्नु त, उसको त अब पुरै भरिएछ नि त्यस्तो।
जिउभरि। हो हो,
फेरि मलाई एकदम त्यो ठुल्ठुलो अनि कम्प्याक्टवाला चाहिँ मन पर्दैन, एकदम निटवाला अनि सानो सानो मिनिमलवाला त्यस्तो ट्याटु चाहिँ मनपर्छ।
ट्याटु मन पर्दैन। ए ओके, सानो सानो। ए ओके।
तर उसले हान्यो भनेर हाने होइन। तर यस्तो हो, ट्याटु पनि त एउटा एडिक्सन जस्तो हो नि त हो।
अनि हो,
अनि फर्स्टमा हान्नलाई आँट चाहियो, एकचोटि हानेपछि हानेको हाने हो।
हाने हानेको है।
अब यो ट्याटुको पनि रिचुअल छ होइन।
ओके।
म एभ्री बर्थडेमा एउटा ट्याटु हान्छु भनेर चाहिँ मैले बर्थडे रिचुअल बनाएको छ क्या। सो एउटा बर्थडेमा होइन, अनि एउटा मिनिङफुल ट्याटु एड अन गर्दै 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 जाने, त्यस्तो के त्यस्तो हो।
ए ओके, ए ओके। ए त्यसो भए हामी अब 60मा भेट्यो भने त जिउभरि।
70 80 100वटा त हुन्छ हुन्छ, जिउभरि त भरिँदैन, यत्रो स्पेस छ। फेरि म ठुलोले हान्दिनँ नि त, सानो सानो।
ए ओके ओके,
सो सानो सानो हान्दै हान्दै जाने हो एभ्री बर्थडेमा एउटा एउटा Tattoo ritual.
नाइस। अनि जस्तै यो छ नि, ट्याटु हानेपछि इन्फेक्सनहरू हुन्छ, निडल्स हुन्छ नि, अब निडल्सहरू चाहिँ चेन्ज नगरिकन हानिदिने त्यस्तो पनि केयरलेसली त्यस्तो पनि हुन्छ है?
त्यस्तो हुन्छ नि, ट्याटुको एलर्जीहरू पनि हुन्छ।
है,
यो ट्याटुहरू नै मैले त कति देखेको छु कि यो जुन हानेको हुन्छ नि पाके यतो माथि नै फुल्लेर आएको हुन्छ कि।
पाकेर है।
I don't know तिनीहरूले कसरी हानेको छ है, त्यस्तो त इलिगल पनि हो, त्यस्तोमा त केस पनि लाग्छ, कसरी हाने हो त्यो त हेल्थ रिलेटेड गयो नि त होइन।
हो।
अब इन्जेक्सन भन्ने कुरा त धेरै हुनु पऱ्यो नि त, केयरफुल हुनु पऱ्यो नि त। एउटा युज गरेपछि त्यो अर्को युज गर्नु भएन, धेरै नै सेनिटेसनहरू हुनु पऱ्यो,
आफ्नो बडीमा हानिरहेछ भने पनि ऊ पनि अलिकति केयरफुल हुनु पऱ्यो।
केयरफुल हुनु पऱ्यो। प्लस हान्ने मान्छे जसले हानिरहेछ नि उसले भन्दा नि जुन हाल्ने मान्छे छ नि ऊ चाहिँ झन् केयरफुल हुनु पऱ्यो क्या।
हो हो हो
जुन किनभने अब मलाई त थोरै नै थाहा हुन्छ निडलको बारेमा होइन, त्यसको सेनिटेसनको बारेमा केही थाहा हुँदैन नि त, कसरी क्लिनअप हुन्छ, कसरी नयाँ युज हुन्छ, उसले युज पनि नयाँ गरिरहेछ कि छैन थाहै हुँदैन नि त हामीलाई त होइन।
हो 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 हो।
हामी एज अ ट्याटु हान्न गयो भने त जो ट्याटु आर्टिस्ट हो उसले चाहिँ मेन उसलाई नै प्रायोरिटी राखेर चाहिँ क्लिनिनेस र सेनिटेसनलाई नै प्रायोरिटी राखेर हान्नु पऱ्यो नि त होइन।
हो हो हो।
एभ्री ट्याटु सेसनमा नयाँ निडल चेन्ज गर्ने होइन, नयाँ त्यो फुल सेटअप नै चेन्ज गर्नुपर्छ क्या। त्यो यहाँ उनीहरूले सबै त्यो एउटा ट्याटु राख्ने बेलामा क्लिङ फोइलहरू, ग्लोभ्सहरू अनि इङ्कहरू होइन, छुट्टै इङ्क निकालेर राख्छ, त्यो इङ्क फेरि युज गर्नु मिल्दैन अरूलाई होइन।
हो, मिल्दैन।
एउटा इङ्क युज गरिरहेको छ भने अर्को युज गर्नु, त्यस्तो कति धेरै कुरा छ क्या। अब हामी त प्रो भएन, हामी त हानेको हो नि त, हामीले हामीलाई कसरी हानेको छ होइन।
हो हो हो।
त्यही भएर म चाहिँ जहिले पनि अलि भनौँ न प्रोफेसनल एकदम राम्रो ट्याटु आर्टिस्टकोमा गएर हान्छु कि।
प्रोफेसनल्ली।
अब मैले अब यो हानेको 2-3 वर्ष त भयो होला होइन, अझै फेड भएको छैन क्या। जब कि मलाई यो हातको ठाउँमा चाहिँ, यो हातमा चाहिँ अब पानी धेरै खेलाउँछ नि त, पानी धेरै खेलाउँछ तिमीले, अनि हातको ट्याटुहरू चाहिँ चाँडै फेड हुन्छ भनेको थियो कि उनीहरूले भन्दा भन्दै नै मैले हानेको हो क्या फेरि हो।
हो। ए
अनि तर भनौँ न इङ्कको क्वालिटी राम्रो रहेछ क्या, इङ्कको क्वालिटी राम्रो रहेछ, अहिलेसम्म नि फेड भएको छैन।
ए
अब एक लट मैले यस्तो क्रिम सिम लगाएर भने टिलिक्क टल्किन्छ क्या ट्याटु।
नाइस।
सो राम्रो ट्याटु आर्टिस्ट र राम्रो ट्याटु हाउस चाहिँ मजाले छानेर हान्नुपर्छ, किनभने पर्मानेन्ट थिङ हो नि त यिनीहरू भने त।
हो हो हो।
आफू हान्ने मान्छेले मजाले उ गरेर सर्च गरेर जानुपर्छ।
अनि जस्तै अहिलेको सोसाइटीमा, पहिलाको सोसाइटीमा त झनै थियो होइन, अहिलेको सोसाइटी पनि अलिअलि छ, तर बिस्तारै बिस्तारै चेन्ज हुन्छ होला। जस्तै ट्याटु हान्ने बित्तिकै यो चाहिँ ट्यापे अलिक नराम्रो भन्ने कुरा अझै पनि सोचाइ न्यारो नै छ है। है, जस्तै फर्मल अफिसमा जानु पऱ्यो भने बडीमा ट्याटु, विदेशमा पनि हेर्दाखेरि पनि अब तिम्रो हातभरि जिउभरि ट्याटु रहेछ, फुल कभरेज हुन्छ नि, अब सर्टहरू लाएर आऊ त्यस्तो भन्ने हुन्छ र चाहिँ अझ पनि
छ नि। अहिले त तर होइन, अहिले त अलि अलि चेन्जेस भइरहेछ।
चेन्जेस भइरहेछ भइरहेछ है,
अब हाम्रो उसमा पालाबाट त भनौँ न ट्याटु हान्ने मान्छेहरू त बिग्रियो, यो त बिग्रेकै हो भन्ने हुन्थ्यो नि त।
बिग्रियो। हो हो।
ट्याटु हान्न साथ बिग्रेको यो त ट्यापे नि भन्ने हुन्थ्यो। अब अहिले त नछिराउनु पनि हुन्थ्यो होइन।
घर पनि नछिराउने पनि हुन्छ है।
अनि अब अहिले त बुझ्दै गइरहेछ नि त, किनभने ट्याटु पनि एज अ प्रोफेसन जस्तै भइसक्यो नि त, एउटा रिनाउन्ड प्रोफेसन जस्तै हो।
हो हो हो।
बाहिर गयो भने त त्यही ट्याटु आर्टिस्टले नि कति कमाउँछ कि नेपालमा भन्दा नि होइन।
हो हो हो।
सो यो त एउटा राम्रो प्रोफेसन जस्तै भइसक्यो नेपालमा पनि।
आर्ट।
विदेशीहरू पनि भने न, ट्याटु कन्भेन्सनहरू नै कति हुन्छ नि त नेपालमा। नेपालमा यति राम्रो राम्रो ट्याटु आर्टिस्टहरू छ होइन, विदेशीहरू नेपाल ट्याटु हान्नलाई मात्र पनि आएको छ कि कति।
हो, नेपालमा पनि हुन्छ। हो है, विदेशीहरू पनि आउँछ है।
ठमेलमा, ठमेलमा हेर्न गयो भने त्यहाँ मोस्ट अफ the tattoo पार्लरहरूमा नेपालीभन्दा धेरै विदेशीहरू आउँछ क्या।
हो हो।
अनि नेपालमा सस्तो पनि छ कि, उनीहरूको फिज, ट्याटु आर्टिस्टहरूको फिजै सस्तो हुँदो रहेछ कि मैले बुझेअनुसारले चाहिँ।
हो, सस्तो हुन्छ।
अब ट्याटु हाने जस्तो नि भयो, ट्याटुको लागि मात्रै नेपाल आएको नि भन्नेहरू पनि छ टुरिस्टहरू।
घुम्न पनि मिल्यो, ट्याटु पनि हान्यो। हो हो हो। मैले पनि एउटा आर्टिकल्स हेरेको थिएँ, टुरिस्टहरू चाहिँ यहाँ आएर चाहिँ ट्याटु लिएर जाने अरे कि होइन।
हो नि, अनि
अनि त्यसपछि मिनिङफुल, जस्तो मैले यो यादको लागि नेपालमा मैले हानेँ भनेर पनि छ रहेछ है।
हो नि हो। अनि भनेपछि कति राम्रो ट्याटु आर्टिस्ट होला, विदेशबाट आइरहेछ होइन।
त्यही त।
अनि फेरि चिपर पनि हुँदो रहेछ नेपालमा हान्यो भने, किनभने हाम्रो यहाँको अब त्यही ट्याटुलाई उनीहरूले उता $100 तिर्छ भने यहाँ तिम्रो $5-6 के 5-6 हजारमै आयो क्या।
हो। ओ नाइस। हो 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 हो।
हाम्रो यहाँ म्यान पावर कस्ट चाहिँ अलिकति लो भयो भनौँ न होइन, सस्तोमै गरिदिनु भयो नि त।
लो भयो। हो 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 हो।
झन् ठुल्ठुलो डिजाइनहरू त यहाँको ट्याटु आर्टिस्टले कति सस्तोमा गरिदिन्छ क्या। फेरि त्यति नै राम्रो पनि छ क्या हाम्रो यहाँको, हेरेर खोजेर गऱ्यो भने।
गरिदिन्छ। हो हो। अनि मैले जस्तै कतिजना अब्रोड जानुहुन्छ नि पढ्नलाई, अनि त्यसपछि अब 5 years, 6 years, 10 years अब अस्ट्रेलिया, अमेरिका कहीँ बस्नुभयो भने पनि अब ट्याटु हान्न आउनु मन लागेको छ, विदेशमा नहान्ने नेपालीहरू पनि यहीँ आएर नै हान्ने रहेछ है।
हो नि, हो नि। मेरो साथीहरू एभ्री टाइम आउँदा म जहिले नि उनीहरूलाई नि सँगै ट्याटु हान्न लान्छु।
त्यही त।
मैले यहाँ मेरो एकजना दुबईमा बस्ने साथी छ, कलेजको फ्रेन्ड, ऊ आउँदाखेरि हामी सँगै गएर हानेको हो होइन। अनि अर्को त्यो निमा आउँदाखेरि उसलाई पनि मैले भने त उसको फर्स्ट ट्याटु नै हामी सँगै गएर हानेको।
निमाले पनि हानिरहेछ।
फर्स्ट ट्याटु जबरजस्ती नै गराएर हानेको भनौँ न।
ए अँ।
उसको अब दिमागमा चाहिँ अब भनौँ न हान्छु भन्ने त थियो होइन, तर कहिलेकाहीँ अब पियर प्रेसरले नि गर्छ नि त।
बा। अँ। हो
तर यस्तो प्रेसर होइन कि उसलाई गर्नै मन नलागेको कुरा नि गरेको होइन नि त, उसलाई गर्न त मन लागिरहेको, तर अलिकति पुस मात्र गराइदिएको नि त।
हो। पुस गरेको हो।
सो अलिकति पुस मात्र गराइदियो हामीले, अनि उसको फर्स्ट ट्याटु मैसँग भयो, हामीले हानिदियो सँगसँगै गएर।
बा, नाइस नाइस। अनि
जस अब उसले ट्याटु हान्यो, अनि अर्को एकजना साथीले चाहिँ पियर्सिङ गरे क्या, जो कि ऊ चाहिँ ऊ थियो क्या, नेवारी उसमा थियो, नेवारीमा त नाक छेड्दैन नि त उसलाई, अनि मैले नाक छेडेको राम्रो लागेछ, नेवारी कल्चरमा फेरि नाक छेड्दैन रहेछ।
ए हो। ए ओके। हो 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 हो। अँ।
अनि हामी तिनजना भएर त्यो दिन निमालाई फर्स्ट ट्याटु हानिदियो, अनि अर्को साथीले चाहिँ फर्स्ट पियर्सिङ हानेर पठाइदिएको।
ल न।
उसको फ्यामिलीले त पत्याउँदा नपत्याएको रे कि त्यो स्टिकर टाँसेको होला भनेर कति टाइमसम्म त पियर्सिङ गरेछ भनेर थाहा नभएको रे।
ए ए ए अनि फ्यामिलीले एक्सेप्ट गर्नुभयो?
त्यही हो, गरिहाल्छ नि, त्यो पनि उसको त विचार बुझेरै भन्दै थियो, नलागेपछि फेरि गइहाल्छ नि त।
नाइस। ए ए ए ए ए ओके। अनि जस्तै त्यसो भए मान्छेहरूले चाहिँ जस्तै बडीमा ट्याटु हान्नु भन्यो भने एउटा के बोकेर मेमोरिज क्रिएट गरिरहेछ है।
त्यस्तो मेमोरी त्यही हो, लास्टमा लिएर जाने के हो त होइन, नकमाएको
मरिलानु के छ र भनेर चाहिँ ट्याटु लिएर जाने होइन?
त्यही नै हो, हुन त हो नि होइन।
हो नि, हो नि।
आफ्नो बडीमा भनौँ न एउटा कपडा पनि हुँदैन होला मर्ने बेलामा होइन, सबै जलेर जान्छ, ट्याटु हुने सँगसँगै जान्छ जस्तो लाग्छ क्या, मेमोरी हो नि त।
हो हो। सँगसँगै जान्छ जस्तो लाग्यो।
सो त्यही भएर ट्याटु हान्दाखेरि पनि हरेक आफू मेमोरीसँग रिलेटेड होइन, आफ्नो लाइफमा के मिनिङ दिइरहेछ त्यो कुराहरू हान्यो भने चाहिँ आफू जाँदा नि सँगसँगै लिएर जानु पायो नि त, त्यस्तो लाग्छ।
हो हो।
जस meaningful हान्नु पऱ्यो ट्याटु चाहिँ, जे पायो त्यही हान्दै हिँड्नु भएन।
Nice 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 नाइस. अनि जस्तै तेरो घरमा दुइटा पेट छ है, बेनु र कफी।
कफी, नाम पनि कफी।
नाइस। अनि जस्तै बेनु र कफीको लाइफस्टाइल होइन, अनि तैँले गर्ने केयरिङहरू कसरी चाहिँ हामीले केयर गर्नुपर्छ आफ्नो पेटलाई होइन, मलाई एकचोटि भन्न यार।
अब यस्तो हो, अब मैले गरेकै वे ठिक हो, मैले गरेकै हिसाबले गर्नुपर्छ भन्ने त छैन होइन, सबैको आफ्नो पेट पेरेन्टिङ छुट्टै हुन्छ।
छैन। हो।
तर जे होस्, पेट पालिसकेपछि चाहिँ जे पायो त्यही गरेर पाल्न चाहिँ भएन क्या, एउटा रेस्पोन्सिबिलिटी जस्तै हो होइन, एउटा रेस्पोन्सिबिलिटी हो, एउटा बच्चा जस्तै हो भनेर चाहिँ सोचेर चाहिँ पाल्नु पऱ्यो कि पाल्नेले पनि।
ओके।
अनि रमाइलोको लागि होइन, अनि हबीको लागि होइन, अलिकति त्यो रमझमको लागि पाल्छु भनेर हुँदैन क्या कुकुर चाहिँ। कुकुर बिरालो जे भयो भने पेट पाल्ने भएपछि बच्चा जस्तै, बच्चा हुर्काएको जस्तै हो क्या।
हो, आफ्नै बच्चा जस्तो केयर गर्नु पऱ्यो।
अब मान्छेहरू हाँस्छ होला होइन, बच्चा हुर्काएको जस्तै भन्ला होइन, साँच्ची भने नि कुकुर पाल्नु बिरालो पाल्नु त्यो बच्चा हुर्काएको जस्तै हो क्या। अनि जस्तो अब हामीले बच्चा भएपछि कति कुराहरू सोध्छ नि त, केही कुरा गर्नु पर्ने बेला फर्स्टमा बच्चा नै आउँछ नि त, होइन, कतै जानु छ भने अब उसलाई के गर्ने त, उसलाई लाने कि नलाने होइन, कतै जानु छ केही खानु छ भने उसलाई मिल्दैन, अब हामी मात्र खाने त्यस्तो हुन्छ नि त।
हो नि, हो नि।
अब कुकुर पाल्दा पनि त्यस्तै हुन्छ कि, अब जस्तो हामी ट्राभल गर्नु पऱ्यो भने होइन, कुकुरलाई कहाँ राख्ने त, सँगै जहाँ पनि त लिएर ट्राभल गर्न सकिँदैन।
पोसिबल हुँदैन।
अनि एक न एकजना कि त घरमा बस्नै पऱ्यो उनीहरूको लागि भनेर होइन, कि त उनीहरूलाई सँगै घरमा राखेर हुन्छ कि सँगसँगै लिएर गएर हुन्छ, त्यो अप्सन क्रिएट गर्नुपर्छ कि।
जस्तै एक्ज्याक्टली, जस्तै दसैँमा जस्तै त अब घर जानु पऱ्यो भने पनि त्यसमा चाहिँ तैँले कसरी लग्छस् त अनि?
हो नि, त्यही भएर त हाम्रो कति प्लानहरू त्यहीँनिर क्यान्सल हुन्छ क्या हामी, त्यही भएर अनि खासै धादिङ जानै पाउँदैन क्या कुकुरहरूले नै गरेर भनिने हो भने, किनभने अब उनीहरूलाई लानलाई नै एउटा टास्क हुन्छ क्या, दुइटा दुइटा कुकुर अनि त्यसपछि सबै फ्यामिली लोकलमा ट्राभल गर्नु मिल्दैन आफ्नो पेट भएपछि, प्राइभेट नै हायर गरेर जानु पऱ्यो।
हो हो।
अनि त्यहाँ कस्ट नै छुट्टै हुन्छ, अनि टाइम पनि अब लाग्यो।
हाई भयो।
अनि त्यहाँ फेरि अब दसैँमा गाउँमा गएपछि चाहिँ के हुन्छ भने त्यो अब भने जस्तो खानेकुराहरू पनि मिल्दैन क्या। अब उनीहरूलाई हामीले अब यस्तो फेरि पेट फुडहरू खुवाउँदैन नि त, हामीले नर्मल खाने खाना नै खुवाउने हो होइन, मासु भात कलेजो भात उनीहरूको डग फुड यस्तो यस्तै खुवाउने हो कि। अनि त्यहाँ गएर अब त्यो दिन नै पोसिबल हुँदैन क्या, लाँदा त लग्यो होइन, ल प्राइभेट गाडी नै हायर गरेर लिएर गयो। अब त्यहाँ गएपछि खाना के दिने, बिहान बेलुका के दिने भन्ने हुन्छ।
हो नि, हो नि।
अब गाउँघरमा अब यहाँको जस्तो मासु पसल छ्यापछ्याप्ती हुँदैन, अब त्यहाँ त कहाँ अब चाडपर्वमा बन्द पनि होइन, हुँदा नि हुँदैन, त बजारै पुग्नु पऱ्यो नि त।
चाडपर्वमा बन्द हुन्छ, हुँदा पनि हुँदैन है। हो।
अनि त्यसपछि उनीहरूलाई पाउने खाना नै पाउन गाह्रो हुन्छ एक त, उनीहरूलाई फेरि रेगुलर मासु कलेजो कि त अर्को त्यो पेट फुड हुन्छ क्या फ्रोजनवाला, त्यस्तो खुवाउँछ क्या हामी चाहिँ, अनि त्यस्तो दिने हुन्छ।
फ्रोजनवाला।
अनि त्यहाँ गाउँमा पोसिबल हुँदैन कि झ्याउ हुन्छ कि एकदम, त्यो छुट्टै टास्क नै हो क्या लिएर जानु।
है।
अनि त्यही भएर कति टाइम त हामीले क्यान्सल नै गर्छ कि, हामी जाँदै जाँदैन, बरु उनीहरूको लागि भनेर यहीँ काठमाडौँमै सेलिब्रेट गर्छ। अनि कोही जानु पऱ्यो भने इनकेस अब जस्तो अस्ति रिसेन्टली अब मम्मीहरू पूजासुजालाई जानु पऱ्यो भने हामी जानु पाएन, हामी त उनीहरूलाई नै हेरेर दुईजना बस्नै पऱ्यो घरमा, दिदीबहिनी हो अब कुकुरलाई दुईजना हेर्नलाई भनेर बसेको क्या हामी।
हो।
अब सबैजना चाहिँ गाउँमा गयो पूजाहरूलाई होइन, पूजा गर्नलाई, अनि हामी चाहिँ अब कुकुर छ घरमा, उनीहरूलाई छोड्नु पनि भएन, लान ल्याउन पनि एकदम झ्याउ हुन्छ। अब पूजाको टाइममा अब चोखनी त हुन्छ, मासुहरू युज गर्नु मिल्दैन नि त फेरि, त्यस्तो भएर चाहिँ कति कुराहरू भनौँ न कम्प्रोमाइज गर्नुपर्छ क्या कुकुरहरूको पेरेन्ट भइसकेपछि कति कुरा सोच्नुपर्छ, बच्चा पाले जस्तै हो।
हो नि, हो नि। हो।
अब भनौँ न ग्रुमिङदेखि लिएर उनीहरूलाई भनौँ न अब सेपरेसन एङ्जाइटीहरू भन्छ नि कुकुरहरूलाई, हुन्छ क्या, त्यस्तै हुन्छ साँच्ची हो।
हो। हो।
त्यो भनेको सुन्छ हामीले होइन, अनि निहाल्दै गएर हेऱ्यो भने साँच्चीकै हुन्छ क्या। अब जस्तो मेरो पेटहरूलाई कफी त अलिकति बुझ्ने छ, बेनो चाहिँ सानो पग हो क्या, ऊ त अब काख काखमै बसेरै हुर्केको हो क्या।
हुर्केको। हो।
अब भनौँ न एक दिन पनि हामी नभए नि कोही त घरमा भइरहेको छ क्या, उसलाई छोडेर काहीँ गएर यसो गरेकै छैन क्या लङ टर्मसम्म।
हो।
कफी त कति वर्ष छुट्टा छुट्टै ठाउँमा बसेर अनि अहिले सँगै बसेको होइन। बेनोलाई त सानैदेखिकै हामीले बच्चा जस्तै गरेर पालेको हो कि, अहिले पनि बच्चा जस्तै हो, मान्छे भएपछि सँगै टाँसिने, अनि त्यहीँ उसलाई भनौँ न यत्तिको टच चाहिन्छ क्या, यति मात्र टच भएको छ भने उसलाई पुग्यो क्या, मान्छेको जिउसँग यति मात्र टच भएको छ भने उसलाई पुग्यो।
पुग्यो।
अब त्यहाँ टच भएको छैन भने कहाँ छ मान्छे, खोज्दै खोज्दै गएर त्यहीँ बस्न आउँछ क्या। भनौँ न अलिकति सर्ट अफ त्यो टच मात्र पनि हुनु पऱ्यो कि, ह्युमन टच हुनु पऱ्यो क्या उसलाई।
हो हो हो।
त्यो भने नि मान्छेहरूकै भिडमा त्यो हुर्केको भएर क्या ह्युमन टच चाहिन्छ चाहिन्छ, ऊ सुत्नै सक्दैन नत्र।
हुर्केको भएर। ओके।
अहिले त अब बानी धेरै बिग्रियो भनेर अब छुट्टै केजमा सुताउने गरेछ, नत्र पहिला त अब सँगसँगै सुतेर हुर्काएको त्यसलाई त है।
हो हो।
अनि त्यो भएर बच्चा जस्तै छ क्या त्यो,
कति 8 इयर्स, 8-9 इयर्स भइसक्यो है।
9 नै भयो होला, भइसक्यो, बुढो भइसक्यो, बुढो हुँदै गइसक्यो।
है।
अब त टेन्सन लाग्छ, कुकुर बुढो भयो भने त अब टेन्सन लाग्दो रहेछ, अब त भएन भने कसरी कसरी लाइफ हुन्छ जस्तो लाग्छ कि।
हो। है।
अब एभ्री अब पार्ट अफ लाइफ भइसक्यो नि त।
है, पार्ट अफ लाइफ भइसक्यो नि त।
अब म अब यहाँ कामसाम सिद्धाएँ, अब बेलुका घर गएँ नि त, अब त्यहाँ छुट्टै इन्भाइरोमेन्टै छुट्टै हुन्छ क्या। 10 मिनट त उसलाई त्यो उसको मान्छे आयो भनेर ऊ यता उता हस्याङ फस्याङ गरेर उसलाई सेटल हुनै लाग्छ क्या, उसलाई खुसी भएर होइन ऊ काम हुन नै 10 मिनट लाग्छ क्या।
है।
अनि त्यत्तिकैमा हाम्रो पनि 10 मिनट यत्तिकै रमाइलोमै बित्छ नि त। अब ऊ भएन भने अब त्यहाँ के हुन्छ जस्तो क्या, त्यो अब जब कुकुर बुढो हुँदै गएपछि चाहिँ त्यस्तो खालको थट्सहरू आउँदो रहेछ क्या, भएन भने।
है। हो। है।
त्यही भएर यस्तो पालेपछि राम्ररी पाल्नु, नपालेपछि नपाल्नु नै हो।
नभए नपाल्नु।
म चाहिँ अब कति अहिले त यो डगको स्टोरीहरू देखिरहेको हुन्छ नि त, अब रहरले पाल्छ होइन, अरूले पालिरहेछ यसले पाल्छु भनेर पाल्छ बिचराहरू।
है। हो,
मान्छेहरू दिनभरि घरमा कुकुरलाई यत्तिकै बाहिर घाममा पानीमा छोडेर हिँडिदिन्छ नि, कति भिडियोहरू भाइरल भइरहेको हुन्छ नि त होइन।
छोडेर हिँड्छ है। हो नि, हो नि, हो। जस्तै धेरै जसो मैले मान्छेहरूकोमा देख्दाखेरि चाहिँ के हो भने सानो पेट हुँदाखेरि चाहिँ होइन, कुकुर हुँदाखेरि चाहिँ कति क्युट भनेर केयर गरे जस्तो गर्छ।
हो नि,
जब ठुल्ठुलो हुँदै गएपछि चाहिँ उसलाई स्ट्रिटमा छोडिदिने, अनि त्यसपछि फोहोर गऱ्यो, टोइलेट गऱ्यो भनेर चाहिँ अनि पिट्ने होइन, छोडिदिने बाटोमा।
गाह्रो हुन्छ क्या, गाह्रो हुन्छ। हो नि,
अनि त्यो चाहिँ कस्तो भन्नाले रहर मात्रै भयो नि त होइन, एउटा टाइममा रहर रहर भयो, त्यसपछि फालिदियो क्या है।
हो नि, त्यही हो क्या। रहरले पालेको र अनि म पाल्छु नै भनेर पालेकोहरूको चाहिँ डिफ्रेन्स त्यहाँ हुन्छ क्या। रहरले पाल्छ, पप्पी राम्रो देख्छ पाल्छ, ठुलो भएपछि त अनि अभियसली चेन्ज भइहाल्छ नि, साइज ठुलो हुँदै जान्छ होइन।
चेन्ज भइहाल्छ।
अब उसको अब त्यहाँ फर झर्ने हुन्छ, दिसा पिसाब गराउनु पऱ्यो, खाना खुवाउनु पऱ्यो, कति धेरै हुन्छ नि त।
हो हो
त्यो मान्छेहरूले त्यो एक्सेप्ट नै गर्न सक्दैन क्या, त्यो रेस्पोन्सिबिलिटी लिनै सक्दैन।
हो हो,
अनि त्यसपछि रहरले पालेको कुरा लास्टमा गएर अनि बाहिर स्ट्रिटमा स्ट्रे डग भएर बस्नुपर्छ क्या।
स्ट्रिटमा छोडिदिन्छ।
त्यही भएर चाहिँ डग पाल्ने बेलामा चाहिँ एकदम सोचेर सम्झेर त्यो, अनि डग गिफ्टिङ गर्ने चलन पनि त्यो राम्रो लाग्दैन मलाई चाहिँ होइन।
त्यही भने, त्यही भने मैले पनि।
अब मान्छे जसलाई गिफ्ट दिइरहेछ ऊ रेडी छ कि छैन थाहा छैन, लगेर टक्क गिफ्ट दिएछ, यो सास भइरहेको चिज दिइरहेको हो नि त, त्यसलाई त बाँच्छ नि त, त्यसलाई अनि हुर्काउनु पऱ्यो, खुवाउनु पऱ्यो, त्यो उसको लागि रेस्पोन्सिबिलिटीलाई ऊ रेडी नै छैन भने अब गिफ्ट दिएर अब त्यहाँ त्यो बर्डन जस्तो मात्र भयो नि त उसलाई होइन।
चिजतिर हो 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 हो
सो गिफ्टिङ कल्चर त त्यो डगको यस्तो पेटहरूलाई दिने त्यो राम्रो नि होइन।
हो। जस्तै पेटमा पाल्नुभन्दा अगाडि त मेन्टली प्रिपेयर पनि हुनु पऱ्यो नि त, फाइनेन्सियली प्रिपेयर हुनु पऱ्यो, सबै कुरा।
पऱ्यो पऱ्यो। फाइनेन्सियली त ओ my God, फाइनेन्सियली पनि प्रिपेयर हुनुपर्छ डग पाल्ने बेलामा त साँच्ची हो।
हो नि, हो नि, होइन त।
एउटा डगको तैँले केही नभए पनि गाह्रो भएर अथवा कि उसलाई गाह्रो भएर हस्पिटल लिएर गयो भने मान्छेभन्दा महँगो अहिले कुकुरको छ भन्ने हो भने है।
अनि त्यो कुरा हो हो
अनि मैले नै एकचोटि लिएर जाँदाखेरि 10-15 हजार सिध्या कफीलाई लिएर जाँदाखेरि होइन।
हो हो
अनि फाइनेन्सियली नै हुनुपर्छ, भएन भने काम छैन।
हो। फाइनेन्सियली मेन्टली प्रिपेयर भएन भने त्यो कुरा लास्टमा गएर हामीले स्ट्रिटमा फाल्यो भने त त्यो त ह्युम्यानिटी नै भएन नि है।
त्यो त ह्युम्यानिटी नै भएन नि।
त्यही त है।
मान्छेहरूले गरिरहेको हुन्छ क्या, सबले रहरले पाल्छ, महँगो महँगो ब्रिड पाल्छ फेरि है।
हो, पाल्छ, अँ, हो हो हो
फर्स्टमा त रमाइलो लाग्छ नि त ल्याउँदाखेरि त पाल्छ, महँगो महँगो ब्रिड लिएर आएर यो सोसियल मिडियामा हालेछ अनि अब सबले राम्रो भनेछ, तर भित्रभित्र उनीहरूलाई पाल्न गाह्रो भइरहन्छ।
हो
अनि लास्टमा गाह्रो भएपछि अनि बाहिर फालिदिने त्यस्तो।
हो, फालिदिने है। अनि मैले त कति आर्टिकल्सहरू के अरे स्ट्रिटमा छोडिदिने, त्यसपछि पछि चाहिँ माया लागेर फेरि के गरौँ के गरौँ भनेर चाहिँ मिसिङ भनेर पनि पोस्ट हानेर छ क्या, त्यस्तो पनि गरेर छ क्या।
ए त्यस्तो नि हुन्छ? ए त्यो त देखावटी जस्तो भइहाल्यो नि।
अनि त्यो त कसो देखाउटी जस्तो भयो नि त, त्यो भनेको त भाइरल पनि भयो कुकुरको थ्रुबाट, त्यस्तो पनि हुन्छ रहेछ।
अनि ए ए त्यस्तो नि हुँदो रहेछ। अँ म त देखाउँथेँ रहेछु त्यस्तो त।
अँ अँ, त्यो त्यस्तो पनि हुने रहेछ क्या। अनि त्यो चाहिँ अब बाहिर देशबाट पनि त्यस्तो इन्फ्लुएन्स भएको क्या त्यो कुरा।
ए त्यही त, मैले त त्यो त साँच्चीको हराएर राखेँ होला भन्ने ठान्थेँ म त।
कति कुनै कुनै त्यस्तो हुन्छ रहेछ क्या। अनि जस्तै आफ्नो फोटो पनि राखिदिने, अनि यो मेरो नम्बर यो भनेर पनि राखिदिने, अनि त्यसपछि अनि मान्छेहरूले चाहिँ अनि एरी फाले जस्तो पनि भयो, छोडे नदेखोस्, अनि अनि आफू पनि प्रमोसन भयो, त्यस वेबसाइटमा बस्यो, त्यस्तो पनि गर्ने रहेछ।
ए ए अरूले हेर्दाखेरि अँ उसले फाले जस्तो होइन, छोडे जस्तो नदेखोस्, हरायो जस्तो देखोस् भनेर अँ सेफ साइडमा पनि बस्यो नि त। अँ त्यस्तो नि हुँदैन है छ्या मान्छेहरू।
हुन्छ। अनि मैले भने नि बच्चा बेलामा चाहिँ क्युट भयो, पछि भयो चाहिँ थ्रो गरिदियो होइन।
थ्रो पनि होइन, अझ अर्को त यस्तो पनि छ नि, पाल्ने होइन, घरमा पाल्ने, तर पालेको पनि त्यो ऊ हुन्छ नि, जस्तो दिनभरि बाहिर घाममा डोरीले बाँधिदिने, बिचरा त्यो राम्ररी बस्न नि पाएको छैन, डोरी यहाँ माथि लगेर त्यो सिसामा बाँध्ने, बिचरा त्यो बस्नलाई नि झुन्डिराख क्या, त्यसरी पाल्ने क्या कुकुर।
बच्चा जन्मा ए अँ अँ हो हो अँ हो, झुन्डिरहेछ।
मैले त्यस्तो केस पनि कति देखाएको छु।
हो हो
पालेर चाहिँ छ, त्यस्तोलाई त के पाले भन्नु है, बरु नपाल नै त्यस्तो हो भने त।
हो, नपाल्नु नै बेस्ट।
बिचरा त्यो घाम पानीमा त्यो जिउ मजाले यसरी अडेस लाएर ऊ बस्न पनि सकेको छैन, झुन्डाएर राख्दैछ है त्यो चेनले।
चेनले अँ
अनि त्यो छतमा त खुल्लै छोडिदिए भयो भने त हुन्थ्यो होला होइन, बरु खेल्ने कुद्ने त हुन्थ्यो होला, एक्लै भए पनि मान्छे नभए पनि खेल्ने कुद्ने हुन्थ्यो होला, बाँधेर राख्दैछ।
हो हो हो, खेल्छ, हो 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 हो, जेलखानामा राखे जस्तो है।
झेलखाना सुत्ने टाइममा हो राख्नुपर्छ, केजहरूमा पनि राख्ने गर्नुपर्छ होइन, एउटा डिसिप्लिन सिकाउनुपर्छ भन्ने हो। मैले भिडियोहरू देखाएको दिनभरि त्यो छतमा पानीले भिजेछ त्यो बिचरा कुकुर, त्यो भिजेको ठाउँमा पनि फेरि ऊ राम्ररी बस्न पाएको छैन है, त्यो चेनले उ गरेर क्या तन्काएर त्यस्तो त्यस्तो गरेर पालेछ क्या।
त्यही त मैले यस्तो भिडियोहरूमा देखिरहेको छु, कति पेटहरू एनिमलहरू त्यो सिक्रीले बाँधेर मरि पनि रहेछ कि, मरिरहेछ।
मरिरहेछ नि। अनि कुकुर पेट पालेको चाहिँ कस्तो भने त्यो रिस पोखाउने भाँडो जस्तो नि गरिरहेछ मान्छेहरूले होइन।
हो हो हो
अब उसलाई घरमा कोसँग रिस उठेछ नि, रिस पोख्न पाएन, अनि कसलाई पोख्ने भन्दा कुकुरलाई पोख्ने, त्यस्तो पनि छ।
हो हो, कुकुरलाई पोख्ने है।
कति देखाएको छु मैले त्यो पनि, भयभरको रिस पोख्ने, कुट्ने, मर्ने गरेर कुट्ने।
अनि हो हो हो। अनि जस्तै मानौँ एक्लो छ कोही मान्छे, एक्लो छ भने पेट गिफ्ट दिने, अरू त्यहाँ उसले हेर्छ भनेर क्या, कुकुरले साथी हो भनेर।
सिङ्गललाई पेट गिफ्ट दिनु त झन् ठुलो मिस्टेक हो।
हो। अनि त्यसपछि उसको लाइफमा के घटिरहेछ, उसको तनाव भइरहन्छ, अनि उसले पनि एङ्गरनेसहरू पनि कुकुरलाई गर्ने रहेछ। अनि ऊ एक्लो मान्छे पनि काहीँ अब कामले गर्दाखेरि, जबले गर्दाखेरि बाहिर गयो भने पेटले के खान्छ त, के गर्छ त, के गरिरहेछ त,
गइरहन्छ नि त फेरि। कि त यस्तो हो कि त जसले सोलो होइन जो बसिरहेछ उसले पालिरहेछ भने उसले के गर्न सक्नु पऱ्यो नि, म जहाँ गए पनि कुकुर लिएर जान सक्छु भन्ने हुनु पऱ्यो कि त होइन।
हुनु पऱ्यो। हो।
मैले देखाएँ जो एकजना भाइ थियो होइन, ऊ पनि त्यस्तै ऊ गर्थ्यो क्या, प्लान्टकै बिजनेस गर्थ्यो क्या, अनलाइन प्लान्टहरू बेच्थ्यो होइन। उसको एउटा पप्पी थियो क्या, अनि ऊ डेलिभरी गर्न जाँदाखेरि कुकुरलाई अगाडि राखेर ऊ पनि डेलिभरी गर्न लिएर जान्थ्यो क्या, पप्पीले सँगसँगै बोकेर जान्थ्यो क्या, त्यस्तो थियो क्या।
ए अँ, ए अँ,
कि त त्यस्तो खालको डेडिकेसन हुनु पऱ्यो होइन।
हो
होइन छोड्न त मिल्छ, 2-3 घन्टा छोड्न मिल्यो, दिनभरि रातैभरि त छोड्न मिल्दैन नि त।
हो हो हो।
दिनभरि पनि सर्ट भ्याकेसन नै त जान मिल्दैन नि त, दिनभरि त छोड्न नि मिल्यो होइन।
भ्याकेसनमा गइदिने हो। एक्ज्याक्टली।
कसैलाई त त्यति पनि छोड्न मन लाग्दैन, सँगसँगै लिएर हिँडेको नि छ होइन, दिनभरि त कामको लागि हुन्छ होइन।
हो हो हो।
ल ठिक छ, फर्केर आएर मेरो घरमा कुकुर छ भन्ने छ अनि उसले पाल्न सक्छु भने त्यो पनि ठिकै छ। तर दिनभरि नि छोडेर गएको छ, रातभरि पनि कुकुर छ घरमा भनेर मतलबै नगर्ने, त्यस्तो चाहिँ अलिकति हुँदैन नि त।
हो हो हो। त्यही त मैले एउटा आर्टिकल्स पढाएको थिएँ होइन, जस्तै कुकुरलाई त्यसरी नै हुन्छ नि लेफ्ट आउट गराइदिने होइन, अनि उसँग त्यो भित्र चाहिँ अब हुन्छ नि त्यहाँबाट स्केप, अनि त्यसपछि एङ्गर बढिरहेको हुन्छ नि त, अनि एन्जाइटी डिप्रेसनहरू के भइरहेको हुनसक्छ, उसलाई मेन्टली के पिस भएको छैन नि त कुकुरलाई पनि। अनि एक्कासी एकजना मान्छेसँग बसिरहेछ भने उसले आफ्नो फ्रस्ट्रेसन कुकुरले पनि निकाल्न सक्छ रहेछ क्या।
सक्छ नि, हो नि,
अनि त्यसपछि आफ्नै मालिकलाई टोकेर मार्यो भन्छ नि, त्यो कुरा हुने रहेछ क्या है।
ल हो नि, हुन्छ नि। यस्तो मलाई चाहिँ के लाग्छ नि, जुन कुकुरलाई तैँले अब त्यो बाँधेर राख्छ नि, त्यो कुकुरहरूको झन् त्यो एङ्गर इस्यु हुन्छ जस्तो लाग्छ क्या। जस्तो हो मेरो सेफर्ड छ है एउटा ठुलो सेफर्ड भनेको त त्यो गार्ड डग जस्तै हो नि त, कोही नयाँ मान्छे आयो भने त खाइदिइहाल्ने टोकिदिइहाल्ने खालको कुकुर हो नि त होइन।
हो, टोकिदिइहाल्ने हो हो
अब हामीले त्यो कुकुरलाई अहिलेसम्म बाँधेर राखेको छैन होला क्या, उसलाई त्यो एङ्गर इस्यु नै छैन क्या।
हो
कस्तो डराउने हुन्छ नि त, ठुलो डग हो नि त, झन् साइज पनि ठुलो हो, अनि गार्ड डग पनि हो जर्मन सेफर्ड त होइन।
हो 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 हो
तर ऊ भने नि त्यो बच्चै जस्तो छ क्या, एङ्गर इस्यु नै छैन, टोक्छ भनौँ न। अब नयाँ मान्छे आयो भने भुक्ने ओर्ने त हुन्छ, तर मलाई त्यो कुकुर टोक्छ जस्तै लाग्दैन, टोक्दैन नै के, त्यस्तो छ क्या।
हो
अब कुनै कुकुरलाई चाहिँ बाँधेर राखेको छ, उसलाई 24 घन्टा केजमै थुनेर राखेको छ भने चाहिँ त्यस्तो कुकुरहरूको चाहिँ एङ्गर इस्यु धेरै हुँदो रहेछ क्या।
हुन्छ।
जस्तो अब बेनुलाई पनि अब कहिलेकाहीँ अब केही नचाहिने ठाउँमा अब पिसाब गऱ्यो भने हामीले पनि उसलाई थर्काएर एकछिन केजमा थुन्यो भने यस्तो रिसाउँछ नि, यस्तो रिस देखाउँछ नि कुकुरले।
हो
अब उसले टोक्ने चाहिँ गर्दैन होइन, उसको बानी नै भएन। ऊ फेरि त्यो उसले जहाँ नमुत भनेको छ ऊ त्यहीँ गएर मुतिदिन्छ क्या, कस्तो रिस देखाउँछ क्या उसले, उसले चाहिँ त्यसरी रिस देखाउँछ होइन।
हो हो
अरू कुकुरहरूले चाहिँ बाँधेर राखेको छ भने त्यो एट्याक गरिदिइहाल्ने, एकदम एग्रेसिभ हुँदो रहेछ क्या, त्यस्तो पनि हुँदो रहेछ।
एट्याक गर्ने। त्यही त, त्यो भनेको चाहिँ लभ एन्ड केयरिङहरू चाहिँ इम्ब्यालेन्स भयो भने चाहिँ त्यो हुने चान्सेस एकदम हाई रहेछ है।
जसरी पाल्यो कुकुर पनि त्यसरी नै हुर्किन्छ क्या।
हुर्क्यो
मायाले हुर्काएको छ भने त्यो कुकुर मायालु नै हुन्छ क्या, माया गर्ने नै हुन्छ।
हो,
तिमीले रिसले अनि त्यो जबरजस्तीले पालेछौ भने त्यो कुकुर त्यसरी नै एग्रेसिभ भइदिन्छ, त्यो माया नै आउँदैन क्या फर्केर।
त्यसरी नै हुन्छ, उसले जे देखिरहेछ त्यही नै हुन्छ होइन।
त्यही नै हुने हो।
नाइस।
त्यही भएर त बच्चा जस्तै छ भन्छ नि त, बच्चालाई पनि त जे सिकायो त्यही सिक्ने हो नि त होइन।
हो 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 हो।
माया सिकायो माया दिने हो, अब रिस सिकायो भने रिसै दिने हो नि त।
अनि त्यही त नि, जस्तै अब मान्छेहरूले अब गिफ्टमा पनि त्यो दिन्छ, इमेच्योर हुन्छ नि, अब भर्खर अब टिनेजमा स्कुल कलेज पढ्दाखेरि लभ परिरहेको बेलामा पनि गिफ्टहरू चाहिँ त्यो पेटहरू दिन्छ, त्यसपछि चाहिँ गर्लफ्रेन्ड अरू बोयफ्रेन्डले त्यो पाल्छ कि पाल्दैन, आफै नै बच्चा छ होइन, आफू नै मम्मी बाबाहरूले हुर्काइरहेछ, मम्मी बाबाहरूबाट अप्रुभ हुन्छ कि हुँदैन त्यो नै थाहा छैन, त्यसपछि बाहिर नै फालिदिने रहेछ क्या, अनि हराएको कुरै भनिदिने क्या है।
त्यही त, त्यही त, त्यो नै थाहा हुँदैन। हो नि,
अब त्यो धेरै है हो, त्यस्तो हुन्छ।
मैले यो चाहिँ फर्स्ट टाइम आजै थाहा भयो होला।
मैले त्यो आर्टिकल्स मैले पेटहरूको बारेमा हेरेको थिएँ।
हो नि, हो नि।
जस्तै अनलाइन बिजनेसहरूमा छ नि स्क्याम छ नि अहिले, त्यसमा चाहिँ तैँले के के फेस गरिरहेको छस् अहिले?
अब जस्तो कसैले अब पैसा नै गिफ्ट गर्छु म तपाईँलाई, मेरो जसलाई पनि होइन, मसँग चाहिँ पैसाको बुकेहरू बनाउने होइन, पैसा नै गिफ्ट दिन्छु भनेर चाहिँ त्यसमा चाहिँ अलिकति डाउटफुल हुनुपर्ने हुँदो रहेछ कि, त्यस्तो पनि स्क्याम हुन सक्दो रहेछ। किनभने अब पैसा टु पैसा चाहिँ लिगली हेऱ्यो भने त्यो हुँदैन रहेछ क्या, इलिगल नै हुँदो रहेछ क्या, इलिगल वेमा जानै सक्दैन रहेछ नि त।
इलिगल।
त्यो मनी बुकेहरू जस्तो अब मैले कति अनलाइन स्टोरहरू पनि गरेको देखेको छु कि मनी बुकेहरू बनाउने होइन। मनी बुकेहरू बनाउँदाखेरि त अब कसैले कसैले दिएको हुन्छ नि त, अब बाहिर बस्ने मान्छेले अब मेरो यस्तो मान्छेलाई मनी बुके बनाइदिनु पैसा नै दिन्छु भन्यो भने त उसले पैसा पठाइदियो त अब मनी बुके बनाइदियो नि त पैसा। अब त्यस्तो कुराहरू पनि स्क्याम हुने चान्सेस हुन्छ, किनभने त्यसमा पैसा टु पैसा कारोबार भइरहेछ क्या, पैसाको साटो पैसा नै गइरहेछ नि त हाम्रोबाट नि।
हो, गइरहेछ। हो,
पैसाको साटो सर्भिस अथवा प्रडक्ट गएको भए चाहिँ डिफ्रेन्ट हुन्थ्यो होइन, त्यसमा स्क्याम हुने रेयरली हुन्छ होइन।
डिफ्रेन्ट भयो।
एज अ कम्पनी चाहिँ स्क्याम हुन सक्ने चान्सेसहरू भने चाहिँ यस्तो यस्तोबाट हुन्छ कि कस्टमर त कम्पनीले स्क्याम गर्यो भने हुने हो होइन। हाम्रो केसमा त हामी चाहिँ कसरी स्क्यामबाट बच्ने एज अ अनलाइन बिजनेस पनि होइन, एज अ अनलाइन बिजनेस पनि कसरी स्क्यामबाट बच्ने भन्ने कुराहरू पनि हुँदो रहेछ कि।
बस्ने।
अब हामीले पनि अहिले पढेपछि थाहा भयो, अरूको स्टोरिजहरू सुनेर पनि थाहा भयो कि। अनि त्यस्तो मनी बुकेहरू पनि हुँदो रहेछ। अनि त्यसपछि ट्रान्जेक्सनहरू पनि अब कसैले होइन, अब गिफ्टको लागि अब हाम्रो त्यो चाहिँ प्रि बुकिङ हुन्छ नि त, प्रि बुकिङ गरिसकेपछि चाहिँ अब हामीले सर्टेन पैसा लिइसक्यो नि त।
हो हो।
अनि त्यसपछि कस्टमरहरूलाई अब केही कारणले गर्दाखेरि क्यान्सल गर्नु पऱ्यो भने चाहिँ क्यान्सल गर्ने, अन्त फेरि रिफन्ड चाहियो भन्दाखेरि चाहिँ अर्को अकाउन्ट नम्बर दिने, त्यस्तो पनि टाइप अफ स्क्याम भयो कि होइन।
हो।
सो हामीले रिफन्डहरू केसमा कम्पनीले चाहिँ याद गर्नुपर्ने कुराहरू के हुन्छ भने कुन चाहिँ अकाउन्टबाट हाम्रो अकाउन्टमा पैसा आइरहेछ त्यही अकाउन्टलाई नै कन्ट्याक्ट गर्नु पऱ्यो क्या रिफन्डको लागि। नयाँ मान्छे आएर यसरी पैसा आएको थियो तपाईँकोमा, मेरो मान्छेले पठाएको थियो, मलाई चाहिँ तपाईँहरूले रिफन्ड गरिदिनु भन्यो भने त्यो मान्छेले गर्ने होइन कि जसको थ्रुबाट हाम्रोमा आएको छ हामी चाहिँ त्यसलाई अप्रोच गरेर त्यसलाई चाहिँ रिफन्डतिर लानु पऱ्यो। त्यस्तो टाइपको स्क्यामहरू हुन्छ होइन। सो धेरै स्क्यामहरू हुन्छ है डिफ्रेन्ट डिफ्रेन्ट काइन्डको। हाम्रो अनलाइन बिजनेसहरूमा पनि कस्टमर मात्रै होइन कि अनलाइन बिजनेसहरू पनि स्क्याम हुने केसेसहरू छ कि।
स्क्याम। जस्तै अब अनलाइन बिजनेसमा पनि कतिजनाले चाहिँ अकाउन्ट बनाएछ, त्यसपछि कोटहरूको प्राइसहरू पनि जस्तै अब 15,000 छ भने 500मै आइरहेको छ भने दामी दामी कोटहरू लुगाहरू 500 600मा दिइरहन्छ।
दिइरहन्छ।
त्यसपछि कमेन्ट अफ गरिदिइरहेछ। अनि त्यसपछि मान्छेहरूले चाहिँ अब पैसा हाल्छ धेरैजनाले, अनि फलोवर्स पनि धेरै हुन्छ। अनि त्यसपछि गरेपछि अनि ब्लक गरिदिने त्यस्तो त्यस्तो हुने रहेछ क्या।
त्यही हो नि, त्यो पेज अथेन्टिक छ कि छैन, कस्टमर पनि हुनु पऱ्यो क्या, अवेर हुनु पऱ्यो।
अवेर
अनि हामी बिजनेस ऊहरू पनि अवेर हुनुपर्ने छ क्या अहिले त।
स्थिति छ।
अहिले त कस्टमर मात्र पनि होइन कि, पहिला त अब मान्छेहरूले के भन्थ्यो नि, अब कस्टमरहरू मात्र स्क्याम हुने त्यस्तो केसहरू मात्रै थियो नि त। अहिले त यहाँ बिजनेस आफै पनि स्क्याममा कसरी परिन्छ भनेर त्यस्तो केसेसहरू छ कि।
अनि फेरि अथेन्टिक एउटा अनलाइन बिजनेस छ भने पनि त्यसको फोटोहरू मिसयुज गरेर अरू स्क्यामहरू अलर्ट हुने रहेछ।
हो, त्यस्तो हुन्छ। त्यही भएर कस्टमरहरू पनि अलिकति अर्डर गर्दाखेरि पनि पेज कतिको अथेन्टिक छ कि छैन, रेजिस्टर्ड छ कि छैन, ट्रान्जेक्सन कम्पनीकै अकाउन्टमा गर्न लगाइरहेको छ कि छैन होइन, कम्पनीकै अकाउन्ट नम्बरमा ट्रान्जेक्सन गर्नुपर्छ क्या पेमेन्ट होइन। अब कसैले अनलाइन पेजमा अर्डर गरिरहेको छ तर अकाउन्ट चाहिँ उसको पर्सनल खाता दिइरहेको छ भने पनि त्यो पनि डाउटफुल हुन्छ कि। कस्टमर अवेर हुने हो भने चाहिँ उसले कहाँ पैसा पठाइरहेछ भन्ने कुरा पनि इम्पोर्टेन्ट हो क्या। अब नाम चाहिँ एउटा एउटा सर्टेन कम्पनीको नाममा अनलाइन पेज खोलेको छ, अनि ल प्रिपेमेन्ट दिनु नि त भन्दाखेरि उसले अर्कै पर्सनल मान्छेको अकाउन्ट पठाइरहेको छ नि, त्यसमा डाउटफुल हुनु पऱ्यो होइन। अनि एज अ हामी कम्पनी पनि होइन, पैसा कसकोबाट आइरहेछ हाम्रो अकाउन्टमा होइन, हामीले पनि त्यसरी हेर्नु पर्ने हुँदो रहेछ कि कन्भर्सेसन कसले गरिरहेछ हामीसँग च्याटमा होइन, एउटा मान्छेले च्याट गरिरहेछ भने पैसा कुन चाहिँ अकाउन्टबाट आइरहेछ कि, त्यही मान्छेको अकाउन्टबाट आइरहेछ कि छैन त्यो पनि भेरिफाई गर्नुपर्ने हुँदो रहेछ क्या हामीले। किनभने अकाउन्टमा पैसा आयो भन्दैमा कम्पनी पनि मक्ख हुनु भएन कि।
मक्ख
यहाँ त त्यो पैसा पनि अर्को थर्ड वेबाट स्क्यामको मनी हाम्रो खातामा, हाम्रो भनौँ न कम्पनीको खातामा व्हाइट मनी गराउनलाई त्यसरी आउँदो रहेछ कि।
खातामा है।
अनि त्यस्तो त्यस्तो अनि उनीहरूले अब त्यो पैसाले सामानै लाने कि त पैसा टुट्टु पैसा त्यसरी मनी बुकेहरू त्यस्तो त्यस्तो कति केसेसहरू हुन्छ कि।
है।
सो कम्पनी पनि अवेर हुनु पऱ्यो कसको अकाउन्टबाट कन्भर्सेसन भइरहेछ, कसको खाताबाट पैसा हाम्रो अकाउन्टमा आइरहेछ त्यो भेरिफाई गर्नु पऱ्यो। अनि एज कस्टमर पनि अनलाइनबाट अर्डर गर्दाखेरि कुन चाहिँ अनलाइन पेजमा आफूले इन्क्वायरी गरेको हो होइन, अनि अथेन्टिक छ कि छैन, रेजिस्टर छ कि छैन, रेजिस्ट्रेसनहरू माग्ने हेर्ने होइन। अनि कम्पनीकै खातामा पैसा सकेसम्म पठाउँदा बेटर त्यस्तो। सो त्यो भयो भने चाहिँ बोथ वेरै राम्रो भयो नि त।
त्यही त, अहिलेको त फ्रेजेसमा त्यसो भए त डिजिटल एरियाजमा त अब राम्रो छ, कति प्लस पोइन्टहरू छ, नेगेटिभ पोइन्टहरू पनि छ है।
अन्त छ अब यस्तै स्क्यामहरूले गर्दा अब हाम्रो बिजनेसहरू कति ह्याम्पर होइन, हामी त लिगल वेमा गइरहेको नि त होइन।
ह्याम्पर भइरहेछ। हो।
अनि मान्छेहरूले हामीलाई डाउट गर्दाखेरि होइन, अब हामीले त प्रिपेमेन्टमै काम गर्छौँ नि त होइन।
हो।
मान्छेहरूलाई अब सुरुमै पैसा पठाउन नै डाउट लाग्छ क्या, त्यहाँ क्वेसन मार्क हुन्छ। अब गिफ्टिङको उसमा त कल्चरमा त विदाउट प्रिपेमेन्ट त काम हुँदैन नि त होइन, क्यास अन डेलिभरी त हुँदैन गिफ्टमा।
हो। हुँदैन।
त्यही भएर
किन चाहिँ हुँदैन चाहिँ एक्सप्लेन गर्दैन?
यस्तो हुन्छ, गिफ्ट भनेको आफूले आफूलाई त रेयरली मगाउँछ नि त, आफूलाई चाहियो भने त आफै पसलमा गएर किन्छ। केही प्रडक्ट बेस सामान छ भने त अथेन्टिक उसमै पेजमै गएर किन्छ होइन। जे चाहियो भने ब्याग चाहियो भने ब्यागकै पसलमा गएर किन्छ, जुत्ता चाहियो भने जुत्ताकै पेजमा गएर किन्छ होइन, कि त स्टोरमै गएर किन्छ। अब गिफ्टमा चाहिँ कस्तो हुन्छ भने स्पेसली अब हाम्रो चाहिँ बाहिर अब्रोडमा बस्नेहरूले नेपालमा बस्ने आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिलीहरूलाई अर्डर गरेर आउँछ नि त होइन। अब उनीहरू त बाहिर बसिरहेको हुन्छ, अनि उनीहरूले अर्डर गरेर आउँछ उसको फ्रेन्ड्स एन्ड फ्यामिलीको लागि एज अ सरप्राइज गिफ्ट राख्नुपर्छ। अब त्यस्तो केसमा हामीले क्यास अन डेलिभरी लिने कुरा आएन नि त, गिफ्ट लिनु मान्छेले थोरै न क्यास दिन्छ त होइन, जसले अर्डर गर्छ जसले गिफ्ट दिनु खोजिरहेको छ उसले पे गर्ने हो नि त। सो हाम्रोमा चाहिँ अझै गाह्रो छ कि,
अझै बुझ्दैन है।
अझै बुझ्दै बुझ्दैन कि क्यास अन डेलिभरी हुँदैन भन्दा अझै बुझ्दैन कि। यो स्क्यामको केसहरूले झन् गाह्रो भइरहेको छ क्या हाम्रो अनलाइन स्पेसली गिफ्टिङलाई चाहिँ बुझाउनै गाह्रो छ कि।
हो।
अन्त प्लस पोइन्ट के छ भने हाम्रो रेजिस्टर्ड छ, ट्रान्जेक्सन सबै हाम्रो आफ्नो कम्पनीकै अफिसियल अकाउन्टमै हुन्छ, त्यो चाहिँ प्लस पोइन्ट हो होइन।
अफिसियल केसमा। हो।
तर त्यही हो, च्यालेन्जेसहरू चाहिँ त्यही हो, स्क्याम भएको छ कस्टमरहरू पनि होइन, उनीहरूले डाउट गर्नु पनि जायज नै हो कि।
जस्तै अब आउने पुस्ता आउने हुन्छ नि, नयाँ बिजनेस स्टार्ट गरौँ, स्टार्टअप गरौँ, अनलाइन बिजनेस गर्ने भनेर चाहिँ जुन मान्छे नयाँ हुन्छ नि, उसको लागि चाहिँ के कुरा चाहिँ एउटा सजिलो सहज रूपमा तैँले एउटा भनिदिनु।
अब अहिले हेर्दाखेरि चाहिँ मार्केटमा अलमोस्ट सबै कुरा अभाइलेबल छ क्या है। जे कुरा पनि बिजनेस अलरेडी सेटअप भइसकेको छ, जे कुरा गर्छु जे नयाँ कुरा ल्याउँछु भने सो अरूले भन्दा डिफ्रेन्ट के गर्न सकिन्छ होइन। मजाले मार्केट रिसर्च गरेर अब बिजनेस चाहिँ नेपालमा बसेर गर्छु भन्नेहरूलाई चाहिँ मजाले मार्केट रिसर्च गरेर अरूले गरेको भन्दा के चाहिँ डिफ्रेन्ट छ त होइन, सर्भिस बेस होस् या प्रडक्ट बेस होस् होइन, जे भए पनि नयाँ डिफ्रेन्ट, अरूभन्दा अलिकति डिफ्रेन्ट, सेम कुरा नै होला होइन, डिफ्रेन्ट वेमा कसरी गर्ने त्योवाला रिसर्च गरेर आयो भने चाहिँ सस्टेन गर्न, ग्रो हुन सजिलो हुन्छ।
नाइस। मेन चाहिँ त्यो कुरामा फोकस हुनु पऱ्यो, डेडिकेसन टाइम दिनु पऱ्यो।
त्यही हो, टाइम दिनु पऱ्यो। अनि अरूले गरिरहेछ, उसको त गरिरहेछ, उसले त चलाइरहेछ, मेरो पनि चल्छ होला नि भनेर भएन कि। क्लोदिङ स्टोर कतिवटा छ होइन, छ नि, कति छ अनलाइनमा अहिले गरेर हातमा होला होइन, चलेको एकदम नाम चलेको स्टोर, उनीहरूले के गरिरहेको छ, केही न केही डिफ्रेन्ट गरेर हुन्छ उनीहरूको मार्केटिङ उसबाट स्ट्राटेजीबाट होस् कि प्रडक्ट लाइनबाट नै होस् होइन, केही डिफ्रेन्ट लिएर आइरहेको छ कि केही न केही डिफ्रेन्ट गरेर उनीहरू चाहिँ टपमा छ क्या, नयाँ केही लिएर आइरहेको छ कि।
कति छ? स्ट्राटेजी।
नत्र त्यही होलसेलबाट लुगा लिएर आउने हो, उसले पनि त्यही होलसेलबाट लिएर सेम सेम लिएर आएर अनि के भयो त्यो त ग्रो पनि भएन होइन।
मजा आयो।
अलिकति डिफ्रेन्ट गर्नु सक्यो भने चाहिँ त्यही कुरा भने क्लोदिङमा नै अब यो नगद ऱ्यापको डिजाइनहरू लिएर आउने कि होइन, मार्केटिङबाट छुट्टै टाइपले मार्केटिङ गर्ने हो कि होइन, कसरी हुन्छ, त्यसै गऱ्यो भने चाहिँ अलिकति सजिलो हुन्छ पछि आउने। अब पैसा गर्न चाहिरहेछ अनलाइन बिजनेस नै भने चाहिँ नयाँ कुरा गर्नुभयो।
यस गर्न सकिन्छ होइन?
अब गर्न सकिन्छ, नसक्ने होइन, गर्न सकिन्छ। त्यो टाइम दिनु पऱ्यो, अनि पुरै प्रिपेयर भएर आउनु पऱ्यो, माइन्डसेट चाहिँ लिनु पऱ्यो, अनि अलिकति डिफ्रेन्ट अप्रोचमा आउनु पऱ्यो, गर्नु त सकिन्छ, सजिलो छ।
माइन्डसेट चाहिँ
किनभने नेपाली मार्केट अरूको भन्दा विदेशको भन्दा ग्लोबलवाला मार्केट हेऱ्यो भने नेपालको मार्केट सानो छ, तर केही कुरा चलाउनलाई अलिक छिटो पनि छ है, सजिलो पनि छ, सजिलो पनि छ, छिटो पनि छ, सजिलो पनि छ।
है, सजिलो पनि छ है।
एउटा केही कुरा नयाँ राम्रो गरेर तिमीले टिकटकमा राख्यो भने अलिक रातारात भाइरल भइदिन्छ कि। नयाँ कुरा के लिएर आएको छ, नयाँ सर्भिस केही छ भने नि टक्क टिकटकमा हाल्यो भने नेपालभरिमै फैलिन टाइमै लाग्दैन कि।
है।
कस्तो इजी वे छ यो त होइन। अहिले त सजिलो छ, टिकटकमै ग्रो हुन नि सकिन्छ कि राम्रो केही मिलाएर गऱ्यो भने त।
यस आज यस्तो दामी दामी गफ भइरहेको छ नि,
क्याजुअल टक टिकटक भएछ।
तर लास्टै रमाइलो भयो। अनि अहिलेको thank you so much भन्छ।
Thank you so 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 much चाहिँ म भन्न चाहन्छु तँलाई है, मलाई यहाँसम्म बोलाएर। अब मेरो त फर्स्ट टाइम नै होला मेरो त होइन, कतिको इम्प्याक्टफुल हुन्छ मेरो बोलेको कुराहरू होइन। अब मेरो चाहिँ यो फर्स्ट टाइम थियो, अब कस्तो भयो के भयो अब थाहा छैन, तर मैले अब
मलाई चाहिँ एकदमै रमाइलो लाग्यो।
होप सबैजनालाई राम्रो लागेको छ, होइन? Thank you so much. अनि अब नेक्स्ट फ्युचरमा चाहिँ अझै धेरै कन्भर्सेसन गर्न पाऊँ तसँग।
त्यही अब लाइफमा अझ धेरै धेरै कुरा सिक्दै जाउँ, अनि त्यसपछि नयाँ नयाँ कुराहरू एड हुँदै फेरि बसौँ ल।
हस्, thank you.
Thank you so much.
Bye bye.